प्रमुख भएँ, त्यहाँबाट रिजनल प्रमुख भएँ, त्यहाँबाट एक्जिक्युटिभ भएँ, डिपार्टमेन्ट चिफ भएँ, गाडीको कुनै समस्या भएन। मलाई पब्लिक बसमा एकजना मान्छेले भेटाए, बुझ्नुभयो, एक काठमाडौँमै।
ओके।
उहाँले भन्यो, ओह केसीजी तपाईँलाई लाज लाग्दैन, रेडियोको डाइरेक्टर चाहिँ तपाईँ बसमा हिँड्नुहुन्छ, कति जोगाउनु परेको
पढाइ किन चाहिन्छ भन्दाखेरि एउटा यस्तै यस्तै रिक्वायरमेन्टहरू, यस्तो इलिजिबिलिटीको लागि चाहिँ जुन यो रिक्वायरमेन्टहरू राखिदिएको हुन्छ त्यसले गर्दाखेरि पनि पढाइ चाहिँ चाहियो, डिग्री चाहिँ चाहियो।
हो। त्यस कारणले भनिन्छ लर्निङ नेभर इन्डिङ प्रोसेस भन्छ होइन। It starts from cradle and ends on grave भन्छौँ नि हामी। यो कोक्रोबाट सुरु भएको सिकाइ चाहिँ चिहानमा गएर मात्रै अन्त्य हुन्छ अरे क्या। अहिले पनि म फेरि पढ्ने तर्खरमै छु।
उमेरले बुढो हुँदैन रे कि सर, मान्छे तब बुढो हुँदो रहेछ जब उसले केही कुरा सिक्न छोड्छ, होइन?
नेभर, यो चाहिँ हामी नै इक्जाम्पल छौँ। हो हो,
Once a man stops learning.
घरमा रेडियो छैन भने यसको घरमा रेडियो पनि रहन्छ भन्ने खालको कुरा पनि हुन्थ्यो। अब कति रेडियो थिए भन्ने चाहिँ अब जनगणना पनि हुन्थ्यो होइन।
ए
अहिले चाहिँ पछिल्लो चरणमा रेडियोको सङ्ख्या एकदम घटेको देखिन्छ। र 7 साल पछाडि अब 17 सालसम्मको कुरा गरौँ, 7 सालदेखि 17 सालसम्म चाहिँ एउटा भोलाटाइल सिचुएसन थियो पोलिटिकली नेपालमा।
हजुर।
पञ्चायती व्यवस्था सुरु भयो 17 सालमा होइन। सब अपेरा मोडल चाहिँ संवाद गर्ने खालको मोडल हो। त्यसमा चाहिँ यो लक्ष्मी भूषाल भन्ने एकजना कलाकारले चाहिँ एकदमै राम्रो बोल्नुहुन्थ्यो, हरि शरणम भनेर। त्यतिखेर त रेडियो राख्न पनि लाइसेन्स लिनुपर्ने जमाना पनि थियो पञ्चायतकालभन्दा अगाडि होइन।
हो, भनेको त्यो राणा शासनको टाइमतिर चाहिँ त्यो रेडियो राख्नलाई पनि लाइसेन्स लिनुपर्ने, दर्ता गर्नुपर्ने त्यो प्रावधानहरू थियो।
हो, लाइसेन्स चाहिँदो रहेछ हो। त्यो नाटक प्रदर्शनमा चाहिँ 205 किरा भनेर चाहिँ शब्द परेछ। 205 जना त्यतिखेर सभा संसद हुन्थे प्रतिनिधि सभामा होइन।
सांसद थिए।
अनि त्यसै कस्तो अब त्यो वार्षिक उत्सवको दिन हो, त्यो नाटक त सो भयो जेन तेन, ठ्याक्कै नाटक सकिने बित्तिकै भोलिपल्ट डाइरेक्टरको जागिर चट। अनि हामी अपलोड गर्न खोज्छौँ, कपिराइट हानिहाल्छ।
कपिराइट स्ट्राइक हानिदिन्छ रेडियो नेपाललाई।
हो, रेडियो नेपाललाई राणा शासनको विरुद्ध आज हामी फलान ठाउँमा हान्दैछौँ, फलान ठाउँमा चाहिँ अब हाम्रो भइसक्यो, त्यहाँबाट चाहिँ बडा हाकिमहरू भाग्नुहोस्, उसले लिएर गयो, अब दिँदैन अरे माइक भन्ने छ। किन दिँदैन भनेको 3 महिनादेखि तलब दिएको छैन, कहाँ माइक दिन्छ भनेर। त्यस्तो अवस्थाबाट रेडियो नेपाल गुज्रेको रहेछ।
विज्ञ हुनको लागि चाहिँ कुनै राजनैतिक दलमा आबद्ध हुनुपर्छ भन्ने चाहिँ त्यो हुनु हुँदैन।
हो, त्यो मान्यता स्थापना गर्न खोजिएको हो कि भन्ने भान चाहिँ अब बिस्तारै सरहरूले पनि बुझ्दै जानुहुन्छ।
कहिलेकाहीँ हाम्रो स्टुडेन्टहरूको बानी के हुन्छ भने एक महिनाको बिदा हुन्छ दसैँ तिहारमा, ए मेरो त पढ्ने बानी नै गयो भन्छन् क्या।
मैले पढ्न हो, हामी पछि छक्क पर्यौँ, कसरी यस्तो कल्चर पढाउने यस्तो मान्छे हुन्छ भन्थ्यौँ क्या। हामी विषय आर्ट्स पढ्ने त्यतिखेर त्यस्तो जमाना थियो नि त, गर्ने थियो।
आर्ट्स पढ्नेलाई गनिँदैन थियो।
ल पढ्ने देखेर त थर्ड डिभिजनले पढ्थ्यो, गान्धी डिभिजनले पढ्ने हो नि ल त भन्नु पऱ्यो, लको यत्रो स्कोप रहेछ। त्यस कारण तपाईँहरूले के चाहिँ सोच्नु पऱ्यो भने अहिले म हरेक दिन भन्छु स्टुडेन्टहरूलाई पनि, पढ्ने क्रममा पनि कुनै विषय आफैमा राम्रो नराम्रो हुँदैन।
Welcome everyone to the new episode of the Guruba podcast. The Guruba पोडकास्टको नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत छ। र यो आजको एपिसोड चाहिँ यसलाई चाहिँ अलिकति कन्भर्सेसन भन्दा पनि यसलाई चाहिँ हामी ट्रिब्युट दिन चाहन्छौँ टु the radio Nepal. र रेडियो नेपाललाई चाहिँ जसले चाहिँ हाम्रो समाज, हाम्रो राष्ट्र, यो ब्रोडकास्टिङ फिल्डमा चाहिँ जुन योगदान दिनको लागि जो रेडियो नेपालमा आबद्ध हुनुभएको थियो, जसको कन्ट्रिब्युसनले यो फिल्डमा धेरै योगदानहरू दिएको छ, उहाँहरूको लागि ट्रिब्युटको रूपमा हामीले आजको एपिसोड राखेका छौँ। र यो हाम्रो लागि प्रिभिलेज छ, it's an honour for us, होइन? हामीसँग हुनुहुन्छ रेडियो नेपालको ex executive director Buddhi Bahadur KC sir. Sir नमस्कार।
नमस्ते Krishna sir, the Guruba podcast सहित कृष्ण सरलाई म पनि धन्यवाद भन्न चाहन्छु, मलाई यो अवसर दिनुभयो यसको लागि धन्यवाद छ।
सरले रेडियो नेपालमा चाहिँ एराउन्ड कति इयर्ससम्म चाहिँ त्यहाँ काम गर्नुभयो सर?
कृष्ण सर, कस्तो छ भने हामी चाहिँ अब नेपालीहरू सबैले नै पढेपछि जागिर खानुपर्ने हाम्रो बाध्यता व्यवस्था हुँदै हो नेपालीहरूको।
हजुर
र 50को दशकमा मैले सुरु गरेँ जागिर, जतिखेर मैले चाहिँ बिएससी गरेको थिएँ साइन्समा।
हजुर हजुर हजुर
49 माघदेखि हो मैले सुरु गरेको चाहिँ रेडियो नेपालमा। त्यतिखेर टेक्निकल एसिस्टेन्ट भन्थ्यो, बिएससीबाट त्यो टेक्निकल पदमा इन्ट्री भएको हो म।
हजुर।
र त्यसरी नै टेक्निकल अफिसर हुँदै म चाहिँ प्रोग्राम एडमिनिस्ट्रेसन न्युज हुँदै हुँदै म्यानेजरियल भएँ भनौँ न। र 2081 साउनमा चाहिँ एक्जिक्युटिभ डाइरेक्टरको रूपमा काम गरेर 4 वर्ष म चाहिँ अवकाश प्राप्त हुँदाखेरि टोटल मैले 32 वर्ष 7 महिना रेडियो नेपालमा बिताएछु।
ओके, पक्कै पनि रेडियो नेपालको कुरा गर्दाखेरि अहिलेको यङ जेनेरेसन अथवा भर्खर हामी जेनजी भन्छौँ होइन, अझै यो पछिल्लो जेनेरेसन जुन छ उहाँहरूलाई चाहिँ रेडियो नेपालको बारेमा त्यति अवेरनेस छैन होला है, किनकि उहाँहरू इन्टरनेट इरामा हुर्किनु भयो, उहाँहरू बच्चैदेखि इन्टरनेट देख्नुभयो, डिजिटल डिभाइसेसहरू देख्नुभयो।
हजुर, हो, पक्कै पनि हो
तर रेडियो नेपालको एउटा ठुलो योगदान छ जुन टाइममा जहाँ न इन्टरनेट थियो, न टेलिभिजन थियो, न अरू एफएमहरू थिए होइन, एउटा for a long period of time radio नेपालले ठुलो कन्ट्रिब्युसन गरेको छ होइन।
हो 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 हो,
सरसर्ती भन्दाखेरि डेमोक्रेसी ल्याउन पनि सायद रेडियो नेपालको ठुलो कन्ट्रिब्युसन छ होइन सर?
इन्डाइरेक्टली।
त्यो स्टार्टिङ चाहिँ हजुरले मलाई के सेयर गर्न सक्नुहुन्छ, how was Radio Nepal initiated or establish?
अब कृष्ण सर, सबै हाम्रो युवा पिँढीलाई त्यो थाहा नहुन पनि सक्छ, अहिलेको जेनजी पुस्ता भन्छौँ हामी। 2007 सालमा एकपल्ट म रिटर्न ब्याक टु the त्यो इरामा फर्काउन चाहन्छु हाम्रो साथीहरूलाई, एकैछिन कस्तो थियो होला भनेर।
हजुर।
अब 2007 साल चैत 20 गते रेडियो नेपालको फर्मल इस्टाब्लिसमेन्ट डेट हो होइन। त त्योभन्दा अगाडि पनि रेडियो चाहिँ क्रान्तिबाटै हुर्केर विभिन्न ठाउँमा राणा शासनको विरुद्ध रेडियोको प्रयोग गरेर तत्कालीन विद्रोही मोर्चाले चाहिँ रेडियो स्थापना गर्न प्रयास गरिरहेको देखिन्छ। र त्यसको फलस्वरूप सुरुमा चाहिँ अब अनौपचारिक रूपमा भन्दाखेरि भोजपुरबाट ब्रडकास्ट सुरु भएको छ, त्यसपछि विराटनगर आयो र बिस्तारै काठमाडौँबाट चाहिँ फर्मल्ली 2007 साल चैत 20 गते रेडियो नेपालको रूपमा स्थापना भयो।
भनेको यो सरकारी तौरबाट सुरु हुनुभन्दा पनि अगाडि चाहिँ जो चाहिँ त्यो बेला क्रान्तिकारी हुनुहुन्थ्यो उहाँहरूले नै यो सुरु गर्नुभयो।
हो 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 हो, त्यो चाहिँ कस्तो भएको रहेछ भने एउटा बडा इन्ट्रेस्टिङ हिस्ट्री छ। त्यतिखेर चाहिँ ब्यालेटले, बुलेटले भन्दा पनि ब्यालेटले काम गर्छ भन्ने पोलिटिकलमा एउटा स्टेटमेन्ट छ नि, ballot is more stronger than bullet भन्छ नि, त्यस्तै खालको कन्टेक्समा यो रेडियो चाहिँ सुरु भएको छ।
हजुर।
रेडियोले चाहिँ राणा शासनलाई प्रतिस्थापन गर्न ठुलो भूमिका खेलेको छ। त्यतिखेरका तत्कालीन नेपाली कङ्ग्रेसको जुन चाहिँ मोर्चामा एउटा अगुवाईमा चाहिँ क्रान्ति भइरहेको थियो, उनीहरूले चाहिँ भारतबाट आएका केही व्यक्तित्वहरूको सहयोगमा चाहिँ यो वायरलेस जुन हुन्छ र हामी के भन्छौँ आभा सेटलाई प्रयोग गरेर चाहिँ रेडियोको चाहिँ कुराहरू प्रसार गरेको देखिन्छ र पछि सर्टवेभलाई प्रयोग गरेर चाहिँ रेडियो प्रसारण गरेको देखिन्छ। त त्यतिखेर चाहिँ विभिन्न ठाउँबाट बोकेर सानो क्षमताको रेडियोलाई चाहिँ विभिन्न ठाउँमा लगेर चाहिँ त्यो राणा शासनको विरुद्ध आज हामी फलान ठाउँमा हान्दैछौँ, फलान ठाउँमा चाहिँ अब हाम्रो भइसक्यो, त्यहाँबाट चाहिँ बडा हाकिमहरू भाग्नुहोस् होइन, त्यसपछि तपाईँहरूलाई चाहिँ हामीले जितिसक्यौँ, हाम्रो सेना त्यहाँ पुगिसक्यो, मोर्चा चाहिँ हाम्रो त्यहाँ अगाडि बढिसक्यो भनेर यसरी चाहिँ टेरोराइज गर्दै गर्दै तत्कालीन राणा शासनलाई चाहिँ बडा हाकिमहरूलाई त्यो सम्बन्धित ठाउँबाट जस्तो ओखलढुङ्गाबाट, धनकुटाबाट, भोजपुरबाट चाहिँ हटाएर चाहिँ आफूले जितेको घोषणा गर्दै उनीहरू अगाडि बढिरहेको थियो। फलस्वरूप 7 सालमा त प्रजातन्त्र पनि आइहाल्यो, राणा शासन चाहिँ प्रतिस्थापन भएर प्रजातन्त्र आयो। त्यसरी अनौपचारिक रूपमा इन्फर्मल अर्गनाइजेसनको रूपमा चाहिँ रेडियो सुरु भएको देखिन्छ र पछि फर्मलाइजेसन भयो र त्यसरी क्रान्तिबाट गुज्रेर चाहिँ रेडियो स्थापना हुनु पनि वास्तवमा रेडियोको लागि सुन्दर पक्ष हो। र त्यसरी हेर्दाखेरि रेडियोमा कति शक्ति हुन्छ भन्ने कुरो त्यतिखेर मानिसहरूले बुझेका थिए। र 7 साल पछाडि अब 17 सालसम्मको कुरा गरौँ, 7 सालदेखि 17 सालसम्म चाहिँ एउटा भोलाटाइल सिचुएसन थियो पोलिटिकल्ली नेपालमा, पञ्चायती व्यवस्था सुरु भयो 17 सालमा होइन।
हजुर।
त्यो बिचमा चाहिँ अब त्यतिखेर नेपालको साक्षरता दर 2% मात्रै थियो भनिन्छ 7 सालमा।
हजुर।
त्यति कम साक्षरता दर भएको ठाउँमा चाहिँ मानिसहरूलाई अवेर गर्न चाहिँ अप्रत्यक्ष ढङ्गले रेडियोले चाहिँ विभिन्न कार्यक्रम, समाचारहरूका माध्यमबाट सूचना होइन, प्रचार प्रसार माध्यमबाट चाहिँ ठुलो गुण लगाएको देखिन्छ। यो साक्षरता दर बढ्न मात्रै नभएर शिक्षक तालिम जस्ता कुरा भए, महिला विकास तालिमका कुराहरू भए, अनि विद्यार्थीहरूलाई चाहिँ अवेरनेस सचेतनाका कुराहरू धेरै नै रेडियोबाट चाहिँ एउटै रेडियो थियो, अब अरू उपाय पनि थिएन सुन्ने। अब त्यतिखेर सर्ट वेभमा सुरु भयो हुन्थ्यो, पछि 40को दशकमा आएपछि मिडियम वेभ पनि जापान सरकारको सहयोगमा सुरु भयो। त्यसले गर्दा देशैभरि सुन्न सकिने व्यवस्था पनि भयो 40को दशकमा आइसकेपछि, र विभिन्न कालखण्डमा यसको क्षमतालाई पनि वृद्धि गर्दै लगियो। त यसरी रेडियोले चाहिँ के गर्यो भने प्रसारणको माध्यममा चाहिँ अब अर्को विकल्प पनि थिएन, टिभी त 41-42 सालदेखि मात्रै स्थापना भएको, 41 सालको नेपाल टेलिभिजन, त्यस कारण हेर्ने साधन थिएन, सुन्नेको साधनको भरमा पनि हामीले चाहिँ आफ्ना कुराहरू, देशमा भइरहेको गतिविधिहरू र कहाँ के खुलेको छ, कहाँ के अवसर छ, कसरी जनचेतना फैलाउने भन्ने कुरालाई हेर्दाखेरि रेडियो नेपालको ठुलो योगदान देखेको भएको हामीले महसुस गर्न सक्छौँ।
नेपाल टेलिभिजन। हजुर। जस्तो पत्रिकाहरूको कुरा गर्दाखेरि त लिट्रेसी त हुनु पऱ्यो नि त, पढ्न जान्नै पऱ्यो, त्यो अक्षरहरू चिन्नु पऱ्यो।
हो हो, सही कुरा, सही कुरा हो।
तर रेडियोमा केही बजिरहेको छ भने मैले पढेको छैन भने पनि, म लेखपढ गर्न जान्दिनँ भने पनि त्यो आवाज त म सुन्छु नि त, होइन?
हो हो हो, त्यसरी पनि मान्छेले चाहिँ धेरै कुरा जान्न सक्थ्यो। जस्तो त्यतिखेर चाहिँ अर्को कुरा अहिले कृष्ण सरले भने जस्तै कुरा मैले सम्झेँ, रेडियो राख्ने क्षमता कहाँ थियो र नेपालीमा? खान नपुग्ने, लाउन नपुग्ने, बस्न नपुग्ने घर थियो, घर नभएका मानिसहरू धेरै थिए।
त त्यतिखेर के गरेको थियो भने एउटा सेन्टरहरू, रेडियो सुन्ने सेन्टरहरू खडा गरेर रेडियो सुनिन्थ्यो। कसैका घरमा गएर चाहिँ रेडियो सुनिन्थ्यो एक ठाउँमा भेला भएर। मलाई आफूलाई पनि हेक्का छ चाहिँ यो 32-33 सालतिरको कुरा होला, अब ठ्याक्कै मैले अहिले सम्झिन सकिनँ। जेस 32-33कै आसपासमा हुनुपर्छ। म जब 1 कक्षा 2 कक्षामा म पढ्थेँ, म भोजपुरको प्याउलीमा हाम्रो घर थियो।
हजुर।
त्यो हाम्रो घरमा चाहिँ रेडियो थियो।
ओके।
मेरो हजुरबा चाहिँ आर्मीमा जागिरी हुनुहुन्थ्यो, त्यो कारणले हाम्रो रेडियो हुन्थ्यो, शिक्षकहरू पनि आउनुहुन्थ्यो। त्यहाँ चाहिँ हाम्रो फलफुल बगैँचा पनि ठुलो थियो, त्यहाँ दिउँसो भेला हुनुहुन्थ्यो। रेडियो सुनेको याद छ क्या, रेडियो सुन्न मान्छेहरू भेला भएको याद छ। ल खबर आउँछ अब 7 बजे भनेर होइन, बेलुका इभिनिङमा चाहिँ हो हो हो।
देशभरिको समाचार चाहिँ 7 बजे सुन्न पाइन्छ।
मानिसहरूलाई राजनीतिक चेतना चाहिँ कसरी फैलिँदो रहेछ भने त्यो गाउँमा ठुलो बडा अथवा अलिकति जाने सुन्ने शिक्षक विशेष गरी त्यस्तो मान्छेहरूको भएको ठाउँमा चाहिँ भेला भएर के हो यो कुरा होइन, भोट हाल्न जानुपर्छ अरे, अब चुनाव हुन्छ अरे भन्ने कुराहरूको छलफल, अब कसलाई कस्तो व्यवस्था आउँदैछ, यसले के गर्छ भनेर जान्न बुझ्न पनि आफूभन्दा अलिक शिक्षित भएको ठाउँमा भेला भएर छलफल गर्ने, बेलुका साँझमा भेला भएर चाहिँ आपसका सुख दुःख साट्ने हाम्रो चलन पुरानो परम्परा हो। त्यसरी रेडियो सुनेको पनि मलाई याद छ, मेरो पुस्तालाई भनौँ न, हाम्रो त्यसरी हुर्केका। तब अहिले त हात हातमा स्मार्टफोन छ हेर्नुहोस्, सूचना सञ्चारको लागि त सबै संसारै हातमा छ होइन।
हजुर। हजुर।
त त्यस्तो अवस्थामा गुज्रेको रेडियो नेपालले अब अहिले चाहिँ अब हिरक महोत्सव भने 75 वर्ष, 75औँ वार्षिक उत्सव मनाइसक्यो। त यो बिचमा कति फड्को मार्यो, कसरी सहयोग गरौला भन्दाखेरि चाहिँ यसको इतिहास एकदम थोरोली हेर्न खोज्यौँ भने हामीलाई थाहा लाग्छ। त्यस्तो अवस्थामा जतिखेरसम्म भनौँ न अब 46 सालको परिवर्तनभन्दा अगाडि त एक छत्र रेडियो नेपाल मात्रै हो नि त प्रसारणमा होइन।
हो।
प्रकाशनमा गोरखापत्र लगायत अरू साप्ताहिक पत्रिकाहरू पनि थिए। त्यो पत्रिकाको हकमा त गोरखापत्र पछाडि पनि अब साप्ताहिक दैनिक पत्रिकाहरू 7 साल 8 सालमै पत्रिकाहरू आउँथे फाटाफुट्ट, तर सबै गाउँठाउँमा त पुग्दैन थिए। हाम्रो फेरि पहाडै पहाडै भरिएको देशमा त पत्रिका पुर्याउन पनि गाह्रो थियो।
गाह्रो छ, हो।
तर मान्छेले विदेशको खबर सुन्नु परोस् या स्वदेशको खबर सुन्नु परोस्, त रेडियो बाहेक त उपाय थिएन। त्यसमा पनि अब त्यतिखेर त रेडियो राख्न पनि लाइसेन्स लिनुपर्ने जमाना पनि थियो पञ्चायतकालभन्दा अगाडि होइन।
हो। भनेको त्यो राणा शासनको टाइमतिर चाहिँ त्यो रेडियो राख्नलाई पनि लाइसेन्स लिनुपर्ने, दर्ता गर्नुपर्ने त्यो प्रावधानहरू थियो।
हो, लाइसेन्स चाहिँदो थियो, हो, प्रावधान थियो, हो।
यो मैले कहीँ कतै पढेको पनि थिएँ।
त्यो कहिलेकाहीँ इजाजत पत्र चाहिँ फेसबुकहरूमा पनि आइरहेको हुन्छ होइन, लाइसेन्सको, रेडियोको लाइसेन्स भनेको ट्याक्स तिरेको कागज होइन।
हजुर।
अब यस्तो अवस्थाबाट चाहिँ हामी अहिले स्मार्टफोनमा आइसक्दाखेरि अब त्यो पुस्ताले कसरी आफूलाई अवेर गर्दै आयो होला, कसरी साक्षर शिक्षित बन्दै आयो होला र देश विकासमा सहयोग गर्यो होला, कसरी दूर दराजमा बसेका मान्छेले जीवन निर्वाह गरेर यो अवस्थासम्म आइपुग्यो होलान् भन्नुको पछाडि चाहिँ रेडियोको ठुलो हात छ। त्यो हेर्दा चाहिँ अप्रत्यक्ष रूपमा देखिन्छ होइन। यसमा चाहिँ एउटा स्टडी पनि के भएको छ भने नेपालको साक्षरता बढाउनमा रेडियो र टेलिभिजन पत्र पत्रिकाहरूको अप्रत्यक्ष सहयोग छ भनेर पनि स्टडी अध्ययनहरू भएका देखिन्छन्। यसरी पनि गुण लगाएको छ रेडियोले।
जस्तो धेरै कुरामा पब्लिकलाई अवेर गराउनको लागि चाहिँ रेडियोको ठुलो भूमिका छ।
हजुर,
जस्तो होला, जस्तो कहिलेकाहीँ पहिला मैले सुनेको धेरै पहिला चाहिँ नेपालीहरूमा आयोडिनको कमी थियो होइन।
हो हो,
सो अब आयोडिनयुक्त नुन चाहिँ खानु बेटर हुन्छ भनेर त्यो अवेरनेस भयो होला।
विज्ञापनै आउँथ्यो,
कुष्ठरोगको नेपालमा ठुलो समस्या थियो होला।
हो
कुष्ठरोग के हो? कुष्ठरोग चाहिँ कुनै त्यो एउटा यसलाई कस्तो भन्दाखेरि चाहिँ सुपरस्टिसियस थटहरू चाहिँ होइन, कुनै कारणले चाहिँ यो यसले पाप गरेको थियो होला, त्यही भएर कुष्ठरोग लाग्यो, त्यो अन्धविश्वासको कुराहरू थियो होला।
हो हो, अन्धविश्वास
यो अन्धविश्वास हो है भनेर त्यो जनचेतना फैलाउन यस्तै यस्तै कुराहरू, सामाजिक कुराहरूमा यस्तै कुराहरूमा चाहिँ अवेर गराउनको लागि चाहिँ रेडियो नेपालको ठुलो भूमिका छ होइन।
हो थियो हो। अब 40को दशकभन्दा अगाडि त सबैतिर रेडियो स्टेसन पनि थिएन, किनभने काठमाडौँले भनेको कुरा सबैतिर सुन्न सकिँदैन थियो नि त। सर्टै भएको भएर धेरै ठाउँमा सिग्नल त पुग्थ्यो, तर त्यो सिग्नल चाहिँ गतिलो हुँदैन थियो। बिस्तारै मिडियम वेभको स्थापना 40को दशकमा पोखरा र काठमाडौँमा पहिलो भयो, अनि दिपायल, सुर्खेत, धनकुटा हुँदै भइसकेपछि चाहिँ सबैतिर रेडियो सुन्न सक्ने भएको थियो। त्यसपछि चाहिँ वास्तवमा अवेरनेसमा धेरै काम गर्यो। म तपाईँलाई एउटा उदाहरण भन्छु, यो 25 सालको कुरा हो, मैले पनि सुनेको पढेको हाम्रो हिस्ट्रीमा, हाम्रो अभिलेखमा, रेडियो नेपालको अभिलेखमा लक्ष्मी भूषाल भन्ने त यहाँहरूले पनि सुन्नुभयो होला नाम।
हजुर।
यो कृषि कार्यक्रम एउटा, त्यसलाई सोप अपेरा मोडल भन्छौँ हामी।
हजुर।
त्यो रेडियोमा चाहिँ विभिन्न फर्मेटहरू हुन्छन् कार्यक्रम चलाउने। त्यो सोप अपेरा मोडल चाहिँ संवाद गर्ने खालको मोडल हो। त्यसमा चाहिँ यो लक्ष्मी भूषाल भन्ने एकजना कलाकारले चाहिँ एकदमै राम्रो बोल्नुहुन्थ्यो, हरि शरणम भनेर उहाँले भनेको कुरा चाहिँ अहिले पनि हामीले मेरो कानमा चाहिँ गुन्जिरहन्छ। सायद नयाँ पुस्ता भाइ बहिनीलाई थाहा नहुन सक्छ। त्यो सिरियल अहिले पनि हाम्रो विभिन्न युट्युब च्यानलमा, शिक्षा मन्त्रालयको वेबसाइटमा सब पनि भेटिन्छ, रेडियो नेपालको साइटमा पनि भेटिन्छ।
उहाँ चाहिँ कुनै कामले उहाँ कर्मचारी हुनुहुन्थ्यो कृषिमा, कृषि विभाग अन्तर्गतको कर्मचारी, कृषि मन्त्रालय अन्तर्गतको कर्मचारी। धादिङ जिल्लामा चाहिँ उहाँहरू एउटा कार्यक्रम गर्न भनेर जानुभएको रहेछ।
हजुर।
अनि त्यहाँ धादिङको त्यहाँ किसानहरू चाहिँ के गर्दै हुनुहुँदो रहेछ भने रेडियो खोलेर त्यतिखेर चाहिँ अब भुइँकटर लाउने बेला भएको रहेछ, भुइँकटरको बिरुवा सार्ने बेला भएको रहेछ, त्यो रोप्ने काम भइरहेको थियो अरे। अनि त्यहाँ के गर्नुभएको तपाईँहरूले, कसरी यो भुइँकटर कसरी रोप्नुहुन्छ भनेर सोधी खोजी गर्दा चाहिँ त्यहाँका मानिसहरूले के भन्नुभएछ भने कति थियो क्रेज रेडियोको भन्ने कुराको एउटा उदाहरण होइन। यो कार्यक्रममा, कृषि कार्यक्रममा बोल्ने एकजना महिलाको साह्रै राम्रो स्वर छ, उहाँ त हाम्रो भगवानै हो, उहाँले गर्दा कृषिमा ठुलो आन्दोलनै भएको छ, हामीले धेरै कुराहरू सिक्यौँ, कृषि सम्बन्धी कुराहरू, अरू महिला जागरणका कुराहरू, चेतनाका कुरा पनि थाहा पाउँछौँ र उहाँलाई चाहिँ देख्न पाए त, यो कृषि कार्यमा बोल्ने महिलालाई देख्न पाए त हामी फुलपाती पनि चढाउँथ्यौँ, भेटी नै चढाउँथ्यौँ भनेर भन्नुभएछ। फेरि त्यो सुन भन्नुभयो, त्यो कुरा सुन्ने चाहिँ लक्ष्मी भुसाल जहाँ बोल्ने महिला चाहिँ त्यहीँ हुनुहुन्छ, त्यो हरेसडम भन्ने बुढी आमैको रोल खेल्ने मान्छे चाहिँ। अनि उहाँले चाहिँ के भन्नुभएको छ भने होइन त्यो मान्छे त मै हुँ भन्दा पनि उहाँहरूले पत्याउनु भएन छ क्या, त्यो रेडियोमा बोल्ने मान्छे तपाईँ कहाँ हो, होइन भन्नुभएको छ। अनि पछि उहाँलाई चाहिँ विभिन्न उहाँको चाहिँ अब क्यासेटहरूबाट चाहिँ भोइस यही हो, उहाँ नै हो भनेर अरू कर्मचारीले पनि भनिदिएपछि पत्याएर उहाँलाई चाहिँ भेटी चढाएर पैसा चढाएर चाहिँ ढोगेकोसम्म इतिहास सुन्न पाउँछौँ हामी। यो चाहिँ उहाँ लक्ष्मी भुसालले नै भनेको एउटा एकदमै भएकै इभेन्ट हो। त्यसरी रेडियोको महत्त्व कति थियो भन्दा पनि रेडियोमा काम गर्ने मान्छेहरूको त्यत्रो महत्त्व थियो भने रेडियो आफैले कति काम गर्थ्यो होला भन्ने एउटा कुरा नि त्यतिसम्म ठुलो चाहिँ महत्त्व भूमिका निभाएको छ रेडियोले। त्यतिखेर चाहिँ अरू साधनहरू थिएनन्, त्यस्तो पनि हामीसँग चाहिँ एउटा हिस्टोरिकल इभेन्टहरू छन्।
जस्तो पोलिटिकली भयो, सोसल्ली यो अवेर त रेडियो नेपालले गरायो होइन।
हो
अनि अर्को चाहिँ हामीले बिर्सिन नहुने कुरा चाहिँ के भन्दाखेरि जस्तो यो साङ्गीतिक क्षेत्र छ नि त, सङ्गीत जुन म्युजिक इन्डस्ट्री छ, म्युजिक इन्डस्ट्रीमा केही लिजेन्डरी सिङ्गर्सहरू हुनुहुन्छ होइन, जस्तो स्वर सम्राट नारायण गोपाल होइन, भजन शिरोमणि
जरुर, हो हो हजुर, भक्तराज आचार्य
भक्तराज आचार्य होइन, उहाँहरूले रेडियो नेपालको प्लेटफर्म युज गर्नुभएको हो नि त, पाउनु भएको हो नि त होइन।
पक्कै हो, उहाँहरू
त्यो बेला यदि रेडियो नेपाल नभएको भए हामीले त्यस्ता लेजेन्डरी सिङ्गर्सहरू उहाँहरूको स्वर हामीले मिस गर्ने थियौँ होला नि त होइन।
हो, उहाँको गीतहरू रेकर्ड हुनेदेखि लिएर उहाँहरूलाई पपुलर बनाउने काममा त रेडियो नेपालले ठुलो भूमिका खेलेको छ नि होइन। यसो मिरा राणाकै कुरा गरौँ त्यो बेलाको होइन, चाहिँ हाम्रो कुमार बस्नेतकै कुरा गरौँ होइन, शम्भुजित बाँसकोटाकै कुरा गरौँ, धेरै कलाकारहरू हुनुहुन्छ जसको नाम लिएरै सक्दिनँ, तारादेवी होइन, बच्चु कैलाश, यस्ता धेरै लेजेन्ड्री सिङ्गरहरू हुनुहुन्छ। उहाँहरूको चाहिँ इतिहास रेडियो नेपालले गर्दा नै रहेको हो। र त्यतिखेर
जस्तो उहाँहरूलाई चाहिँ त्यो म्युजिक इन्डस्ट्रीमा चाहिँ जस्ट गाउने मात्रै प्लेटफर्म दिइन्थ्यो कि अरू त्यो ट्रेनिङ दिने लगायत अरू कुराहरू पनि हुन्थ्यो? हजुर।
त्यसको चाहिँ कस्तो छ भने सबै कलाकारहरू त्यहाँ जागिरी हुनुहुन्न थियो। जस्तो पहिले म 7 सालको अलिकति कुरा मैले पनि अब पढेरै थाहा पाएको, किनभने म त 50को दशकमा इन्ट्री गरेको मान्छे भएँ होइन।
हजुर।
रेडियो नेपालमा जागिरी खान थालेको त 49-50देखि मात्रै हो। त्यसपछि हामीले भित्र गएर बुझ्दै जाँदाखेरि चाहिँ कस्तो रहेछ भने सुरु सुरुमा चाहिँ 7 साल 8 सालसम्म, 10 सालको दशकभन्दा अगाडिसम्म चाहिँ लाइभ हुँदो रहेछ क्या कार्यक्रमहरू सबै। जस्तो अब गीत गाउने भनेपछि लाइभ भने सबै मादल बजाउने, सबै कुराहरू बोकेर ल्याउने, डाङडुङ बजायो अनि त्यो गीत सकियो, कार्यक्रम लाइभ भयो, सकियो, त्यसको रेकर्ड हुने चलन थिएन, त्यस्तो थियो। त 12 सालपछि मात्रै गीत रेकर्डको सुरुवात भएको, वास्तवमा राम्ररी रेकर्ड भएको व्यवस्थित ढङ्गले त 20 सालदेखि मात्रै रेकर्ड भएको देखिन्छ रेडियो नेपालमा। अनि त्यहाँ कस्तोसम्म समस्या हुँदो रहेछ भने ती सबै कलाकारहरूलाई अब बोलाएर ल्याउनु पर्ने, एक प्रकारले हायर गरेर ल्याउनु पर्ने, पारिश्रमिक दिने बेलामा चाहिँ यो रेडियो नेपालको एउटा अब कस्तो भन्नु, यसको चाहिँ डिमेरिट चाहिँ भनौँ न होइन, एउटा एक प्रकारको कमजोरी होला। व्यवस्थापन चाहिँ राम्रो पहिलेदेखि नै देखिँदैन क्या यसको सुरुवातदेखि नै। अहिले पनि आर्थिक अवस्थाको हिसाबले रेडियो नेपाल हुन त अब सार्वजनिक प्रसारण भएर चाहिँ अब नयाँ प्रगति गर्ने, नयाँ ऐन आएको छ गर्छ भन्नेमा हामी विश्वस्त छौँ र पनि आर्थिक समस्याबाट चाहिँ गुज्रिरहेको छ। नेपाल टेलिभिजन रेडियो नेपाल एउटै भएको छ अहिले चाहिँ, पब्लिक सर्भिस ब्रोडकास्टर भएर अस्ति भर्खर भनौँ एक वर्ष अगाडि भदौ 2081देखि नयाँ ऐन आयो।
ए
नभए रेडियो भिन्दै इन्स्टिट्युसन थियो, टेलिभिजन भिन्दै इन्स्टिट्युसन थियो, अब चाहिँ एउटै हुँदैछ, अहिले चाहिँ एउटै भएको छ।
अहिले एउटै भएको छ।
यो 81 साल भदौदेखि चाहिँ सार्वजनिक सेवा प्रसारण ऐन आएर चाहिँ त्यसलाई एउटैमै, दुइटालाई एउटैमा ट्रान्सफर्म गरेर सार्वजनिक सेवा प्रसारण नेपाल भनेर चाहिँ त्यो काम सुरु भएको छ, पब्लिक सर्भिस ब्रोडकास्टिङको रूपमा अगाडि बढ्ने भएर। र त्यतिखेर चाहिँ कस्तो भने अब भर्खर हेफाजाडली नै अब रेडियो सुरु भयो, सरकारको त सरकारकै रेडियो थियो होइन, मन्त्रालय अन्तर्गत विभागहरू पनि थिए, तर पैसा चाहिँ टाइम टेबल नआउने भएर चाहिँ मानिसहरू त्यतिखेर काम गर्न आएका कलाकारहरू त्यहाँ चाहिँ एउटा एकदमै एउटा इन्ट्रेस्टिङ एउटा इभेन्ट चाहिँ म सुनाउँछु। एकजना कार्यालय सहयोगी जस त्यहाँ सहयोग गर्ने मान्छेले चाहिँ त्यो माइक चाहिँ एक दिन लगेछ, गीत गाउन आउनुपर्ने बेलामा मान्छे कलाकारहरू आए होइन, 7 सालतिरको कुरा हो यो, चैतमा इस्टाब्लिस भयो, अलिक 8 सालको रहेछ यो कुरा, 8 साल फागुनमा चाहिँ 8 सालकै कुरा हो। अनि लाइभ हुन्थ्यो सबै कार्यक्रम, त्यसो रेकर्ड हुने चलन थिएन। अनि अब गीत गाउने बेला अब माइक छैन होइन। अनि त्यहाँ चाहिँ तारानी प्रसाद कोइराला त्यतिखेर चाहिँ त्यहाँको डाइरेक्टर भनौँ न, अब त्यतिखेर स्टेसन डाइरेक्टर भन्दो रहेछ, अहिले चाहिँ हाम्रो कार्यकारी निर्देशक भन्थ्यो, अब त त्यो पनि रहेन, रेडियोको कार्यकारी निर्देशक हुने व्यवस्था हराइहाल्यो 81 सालदेखि भदौदेखि त होइन।
हजुर। भनेको हजुर सेकेन्ड लास्ट एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्छ।
म चाहिँ सेकेन्ड लास्ट 19औँ डाइरेक्टर हो म, मभन्दा पछि एकजना हुनुभयो 2 महिना जति, त्यसपछि रेडियोको इतिहासमा डाइरेक्टर हुँदैन, अब भेन्डै डाइरेक्टर हुँदैन।
19औँ। ओके, भनेको हजुरले जुन त्यो पोजिसन पाउनु भएको थियो, अब त्यो पोजिसन कसैले पाउने अवस्था एज अफ now रहेन।
त्यो चाहिँ एज ए सिङ्गल इन्टिटी भएन, अब दुइटैको चाहिँ हाम्रो कार्यकारी अध्यक्ष भन्छ अब चाहिँ होइन, एक्जिक्युटिभ डाइरेक्टर भन्दैन, दुइटैको एउटै हुन्छ हाकिम भनौँ न हाम्रो बुझ्ने भाषामा, हाकिम एउटै हुन्छ, अब रेडियोको मात्रै हाकिम हुँदैन।
ए हामीले बुझ्ने त हाकिम होइन।
अनि त्यतिखेर रेडियोको हाकिम भनौँ न, अब स्टेसन डाइरेक्टर भन्थ्यो, तारानी प्रसाद कोइराला हुनुहुँदो रहेछ। अनि ए माइक खोइ माइक खोइ, यहाँ त गीत गाउने बेला अब कलाकारहरू आइसक्नुभयो, तुरन्त ल्याउन भन्दाखेरि माइक त सर फलानु, अब त्यतिखेरको भाषा त अहिले भन्न मिल्दैन, पियन भन्ने चलन थियो होइन, अब हामी अहिले कार्यालय सहयोगी भन्छौँ शाब्दिक हिसाबमा। अब उसले लिएर गयो, अब दिँदैन अरे माइक भन्ने छ, किन दिँदैन भनेको 3 महिनादेखि तलब दिएको छैन, कहाँ माइक दिन्छ भनेर। त्यस्तो अवस्थाबाट रेडियो नेपाल गुज्रेको रहेछ। अनि तारानी प्रसाद कोइरालाले उसलाई ल बोलाउनुहोस्, म उसलाई समस्या समाधानको लागि केही पैसा दिँदै गर्छु, माइक चाहिँ मागेर ल्याउनुहोस् भनेको छ। अनि उसलाई आएर किन लगेको माइक यसरी भनेको, 3 महिना भइसक्यो तर नखाएको, श्रीमती घरमा बिरामी छ, के हामी यहाँ त्यत्तिकै काम गर्न आएको हो भनेर चाहिँ। अब ऊ त कलाकार भएन नि होइन, उसले त्यो आफ्नो संस्थाको महत्त्वभन्दा आफ्नो पारिवारिक कुरालाई नै बढी ध्यान दिने भयो। अनि उसलाई 30-40 रुपियाँ कति त्यतिखेरको 7 सालको 8 सालको कुरा, 30-40 रुपियाँ चाहिँ उहाँलाई गोजीबाट खल्तीबाट चाहिँ त्यतिखेरको स्टेसन डाइरेक्टर हाकिम भनौँ न तारानी प्रसाद कोइरालाले दिनुभयो अरे। दिनुभएपछि उसले माइक दियो अरे, अनि लाइभ गरेर चाहिँ गीत सुनाउनु पऱ्यो अरे। त्यस्तो अवस्थाबाट पनि गुज्रेको हामीसँग चाहिँ इभेन्टहरू छन् होइन। अनि त्यस्तो रेकर्ड चाहिँ हुँदैन थियो त्यतिखेर, त्यसरी लाइभ सञ्चालन गरिन्थ्यो कार्यक्रम पनि। ल ठ्याक्क कार्यक्रम गर्ने भनौँ, स्क्रिप्ट लेखेको हुन्छ, स्क्रिप्टहरू डाइरेक्ट पढो अनि सकियो, अनि सामानहरू फेरि ठाउँ ठाउँमा राख्यो, भोलिपल्ट फेरि खोल्ने बेलामा सामान जुटायो, माइक अगाडि राख्यो, ट्रान्समिटर अन गऱ्यो होइन, सबै कुराहरू चाहिँ सेटिङ गऱ्यो अनि फेरि बन्द गऱ्यो। त्यस्तो रेकर्ड गर्ने चलन थिएन। बिस्तारै 12 साल पछाडि रेकर्डको सुरुवात हुन थाल्यो, रेकर्ड गरेर गर्ने। र 20 साल पछाडि चाहिँ कार्यक्रम स्टुडियो राम्ररी विदेशी सहयोगमा स्टुडियोहरू बन्यो र रेकर्ड गर्ने प्रोभिजन भएर सबै कलाकारहरूका गीतहरू बिस्तारै रेकर्ड हुन थाले, कार्यक्रमहरू पनि रेकर्ड हुन थाले। अब यो 25 सालमा 28 सालमा जुन संचार योजना आयो त्यसपछि त रेडियो नेपाल अलिक व्यवस्थित पनि भयो। विभिन्न बाहिरबाट तालिम लिएर आउनेहरू, बाहिरको तालिम लिन जानेहरू पनि भए रेडियो नेपालबाट। र बिस्तारै महिला कार्यक्रम, त्यसपछि शिक्षक तालिमका कार्यक्रम, त्यस्तै अब विज्ञापन सेवाहरू पनि सुरु हुन थाल्यो र इन्टरटेनमेन्टका कार्यक्रमहरू पनि आउन थाले। विशेष गरी लोकगीतको अब तपाईँलाई हामीलाई मन नपर्ने कुरै भएन, जुन चाहिँ हाम्रो गाउँठाउँमा सुनिन्छ, लोकगीतको क्षेत्रमा रेडियो नेपालले ठुलो फड्को मार्यो त्यो 20को दशकमा होइन।
हजुर।
धेरै लोकगीतहरू चर्चामा आए, आधुनिक गीतहरूको कुराहरू भए। अनि 20 सालदेखि नै चाहिँ हाम्रा गीत लोकगीतका लगायत आधुनिक गीतहरूका प्रतियोगिताहरू, देशव्यापी प्रतियोगिताहरू, देशव्यापीभरिका कलाकार चाहिँ रेडियो नेपालमा आएर कम्पिटिसन गर्ने, प्रतिस्पर्धा गर्ने प्रतियोगिताहरू पनि हुन थाले। त्यो क्रम अहिलेसम्म जारी छ। हरेक रेडियोको वार्षिक उत्सवमा चाहिँ आधुनिक गीत प्रतियोगिता हुन्छ, लोकगीत प्रतियोगिता हुन्छ, शास्त्रीय सङ्गीत गीत प्रतियोगिता हुन्छ। त्यसले गर्दा चाहिँ गीत सङ्गीतको प्रवर्धन, सम्वर्धन र विकासमा ठुलो गुण लगाएको छ रेडियो नेपालले। यदि त्यस्ता कार्यक्रमहरू नभइदिने हो भने त्यतिखेर, अब अहिले त अरू प्लेटफर्महरू भयो नि त होइन। अब साँच्चै भन्नु 50को दशकभन्दा अगाडि त कुनै प्लेटफर्म थिएन नि, कहाँ गएर तपाईँले आफ्नो गीत रेकर्ड गर्ने, कहाँबाट सुनाउने, कसले सुनिदिने होइन।
थिएन।
त्यहाँ चाहिँ डेट दिइन्थ्यो। जस्तो अब मानिसहरूले भोइस टेस्ट गर्नु पर्थ्यो, त्यसै गीत गाउन पाइँदैन थियो।
हजुर।
अहिले जस्तो जस्तो भोइस भयो त्यस्तै ठ्याक्कै गएर चाहिँ गीतै गाइहाल्ने अवस्था हुँदैन थियो। पहिले भोइस टेस्ट गर्नु पऱ्यो, स्वर परीक्षा पास गर्नु पऱ्यो, अनि मात्रै कुनमा स्वर परीक्षा पास गरेको, लोकगीतमा स्वर परीक्षा पास गरेको भने लोकगीत गाउने, आधुनिक गीतमा स्वर परीक्षा पास गरेको भने आधुनिक गीत गाउन पाउने होइन। त्यस्तै शास्त्रीय सङ्गीतमा शास्त्रीय सङ्गीत गर्न पाउने, त्यस्तो खालको प्रोभिजनहरू थियो। अनि त्यो स्वर परीक्षा पास गरेपछि डेट दिनुपर्थ्यो, डेट दिने भन्ने हुन्थ्यो, तपाईँको पालो कहिले गीत गाउने, त्यस दिन सबै सङ्गीतकार गीत रचना गर्ने सबै आउने, अनि त्यहाँबाट चाहिँ म्युजिसियनहरू भएर त्यहाँ भेला भएर गाउने, त्यो रेकर्ड हुन थाल्यो 20 साल पछाडिको हकमा। अब त्यस्तै हुँदै हुँदै चाहिँ धेरै प्रकारका सङ्गीतहरू भए। यद्यपि त्यतिखेर एउटा चाहिँ के भनिन्छ भने अब नेपाली भाषामा मात्रै बढी गीतहरू गए भन्ने खालको एक प्रकारको कुरा पनि छ। अब त्यतिखेर त देशकै नीति, राजनीति नै त्यस खालको थियो, पञ्चायती व्यवस्था थियो 17 साल पछाडि 46 सालसम्म होइन, एक भाषा एक भेष नीति थियो। त्यसले गर्दा नेपालीको बढी कार्यक्रम, बढी गीतहरू हुनु स्वाभाविक पनि हो।
राज्यमा जुन खालको नीति हुन्छ त्यो नीतिको इम्प्याक्ट त अरू क्षेत्रमा पनि पर्छ, सञ्चारमा पर्छ, उद्योगमा पर्छ, कृषिमा पर्छ, शिक्षामा पर्छ, एभ्रिवेयर त्यही रिफ्लेक्सन हुने हो होइन।
हो।
अनि त्यसरी नेपाली भाषाको चाहिँ माने भरमग्दुर विकास भयो भने रेडियोको माध्यमबाट भाषा शुद्धाशुद्धिको त गल्ती बोल्न पाइँदैन थियो। अहिले जस्तो जे पायो त्यो इङ्ग्लिस नेपाली मिसाएर बोल्न पाइँदैन थियो। हामीले चाहिँ भोइस टेस्ट लिए जस्तै त्यो त्यहाँ जागिरी खाएर बोल्न चाहिँ प्रड्युसर हुन, एनाउन्सर हुन पनि जहाँ स्वर परीक्षा पास गरे जस्तै पढेर चाहिँ जाँच दिएर पास गर्नु पर्थ्यो। त्यस्तो कडा नियम थियो क्या, अब एकदमै स्ट्रिक्टली चाहिँ बोल्नुपर्ने, जथाभावी बोल्न नपाइने होइन। अब ट्याक्क जति लेखेको त्यति बोल्नुपर्ने, त्यसको अनुगमन हुने, यसो मोनिटरिङ भइरहेको हुने त्यस्तो चलनहरू थियो। र गीत सङ्गीतमा चाहिँ सबै भेगका, पश्चिमी भेगका, पूर्व, अब अझ अलिकति कम चाहिँ यता डोटेलीतिरको डोटेली भाषाहरूको चाहिँ अलिक कम रेकर्ड भएको देखिन्छ यो 50को दशकभन्दा अगाडि। तर जब 50 सालमा क्षेत्रीय भाषाको नीति आयो, 46 सालको मुभमेन्ट पछाडि, अनि सबै भाषातिर चाहिँ अरू भाषामा पनि गीतहरू रेकर्ड हुन थाले। क्षेत्रीय प्रसारण सुरु भयो 51 सालमा, 50 सालमा सुरु भयो, 51 सालमा भाषाहरूको समाचार जान थाल्यो। त्यसपछि चाहिँ अरू अरू भाषाका गीतहरू पनि रेकर्ड हुन थाले र अहिले चाहिँ हामीसँग झन्डै लाखको हाराहारीमा गीत सङ्गीतको चाहिँ 1 लाखको हाराहारीमा हामीसँग आर्काइभ छ। अब त डिजिटल आर्काइभ पनि भइसक्यो, डिजिटल आर्काइभ पनि 60,000 भन्नेभन्दा बढीको डिजिटल आर्काइभ भइसकेको छ।
ओके।
ती चाहिँ अब प्लेटफर्म ओटिटीमा राखेको छ, त्यसको मोनिटाइजेसन गर्ने काम हुँदैछ होला, हामी हुँदै मोनिटाइजेसन गर्ने कुरा भएको थियो। अब रेडियो नेपालको गीतहरू चाहिँ अहिले पनि ओटिटीबाट radionepal.gov.np थियो पहिले, अहिले चाहिँ psb.gov.np गएर रेडियो नेपाल हान्नुभयो भने त्यसको सबै साइटहरू आउँछ होइन, त्यो कर्पोरेट साइटहरू पनि आउँछ, अफिसियल साइट पनि आउँछ। त्यहाँ गएर तपाईँले चाहिँ ओटिटीमा गएर गीतहरू निःशुल्क सुन्न, डाउनलोड गर्न पाउनुहुन्छ। धेरै गीतहरू राखेको छ, जस्तो अहिले मैले भने यो भुसाल, लक्ष्मी भुसालहरूको कृषि कार्यक्रमहरू राखेको छ, पुरा लेजेन्ड्रीहरूको चाहिँ आफ्नो आफ्नो आइकन बनाएर चाहिँ गीतहरू राखिदिएको छ होइन। हजारौँ दसौँ हजार गीतहरू चाहिँ अपलोड भइसकेको छ प्लेटफर्ममा।
जस्तो इनिसियली चाहिँ रेडियो नेपालमा जस्तो केही आवर्स, केही घन्टा मात्रै कार्यक्रमहरू सञ्चालन हुन्थ्यो होला होइन सर?
हो, 73 सालदेखि मात्रै हो 24 आवर हामीले सुरु कम्प्लिट गरेको।
ए 73 सालदेखि भनेको धेरै त भएको रहन्छ।
24 आवर त्यतिर 24 आवर सञ्चालन भएको त अहिले भर्खरै हो, दशक एक 10 वर्ष जति भयो होइन।
हो।
तर त्योभन्दा अगाडि चाहिँ 11 बजीसम्म रातिसम्म हुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ अलिक विभिन्न टाइम छ। सुरुमा यो बिहान चाहिँ अब हामीले ठ्याक्कै 5 बजे
हो, मलाई यो पनि याद छ।
शङ्ख ध्वनिबाट सुरु हुन्थ्यो होइन।
हो।
अनि त्यो 11 बजे बन्द हुन्थ्यो, फेरि 1 बजे सुरु हुने, त्यो चाहिँ 40-50को दशकमा त्यो थियो। त्योभन्दा अगाडि चाहिँ टाइम ब्रेक भएरै गरिन्थ्यो, 24 आवर सञ्चालन भएको छैन। 24 आवर सञ्चालन गरेको 73मा हो। कोरोनाको बेला फेरि अलिकति ब्रेक भयो र अहिले चाहिँ सबै ट्रान्समिटरहरू चाहिँ 24 आवर जाँदैन। मेजर ट्रान्समिटरहरू भने मेसिनहरू जस्तो अब काठमाडौँको, धरानको, सुर्खेतको, अब अनलाइनमा चाहिँ 24 आवरै छ जतिखेर पनि। अहिले चाहिँ 24 आवर जस्तो छ, तर ठाउँ ठाउँमा चाहिँ ब्रेक पनि हुन्छ।
मलाई चाहिँ सानो बेलामा एउटा के याद छ भने जस्तो बिहान कति बजेबाट चाहिँ रेडियो ठ्याक्कै स्टार्ट हुन्थ्यो, एउटा के धुन बज्थ्यो अनि भजनहरू हुन्थ्यो कि होइन।
हो, धार्मिक कार्यक्रम आउँथ्यो।
अनि हो, अनि मान्छेले चाहिँ ल यति बजेदेखि चाहिँ रेडियो बज्छ है भनेर पहिल्यै जोडेर राखिरहेको हुन्थ्यो कि, अनि ठ्याक्कै एउटा टाइमिङ, एउटा टाइममा पुगेपछि अनि बिहानको त्यो धुन भजनहरू होइन।
हो, 4:56 प्रारम्भ आरम्भ धुन भन्थ्यौँ हामी, सिक्टिन भन्छौँ त्यसलाई।
हो।
रेडियोको एउटा धुन बज्थ्यो, त्यो धुनले चाहिँ अहिले पनि त्यो धुन आयो भने मान्छे रेडियो नेपाल भन्ने सम्झना आउँछ।
हो।
4:56मा त खुल्थ्यो होइन, 5 बजेबाट सुरु हुन्थ्यो अनि धार्मिक कार्यक्रम जान्थ्यो। अब पछि के हो भने 46 सालको मोमेन्ट पछाडि चाहिँ 46 सालसम्म चाहिँ यो तपाईँले भनेको धार्मिक कार्यक्रम कन्टिन्यू थियो। त्यसमा चाहिँ नैतिकताका कुरा, आदर्शका कुरा, धर्मका कुरा, विशेष गरी हामीले हिन्दू धर्मलाई मानेको थियो राज्यले होइन। 46 साल अझ 62-63सम्मै भनौँ न, गणतन्त्र नआउन्जेलसम्म त हिन्दू राष्ट्रै थियो नि त, धर्मनिरपेक्ष भइसकेको थिएन नि त।
थिएन।
धर्मनिरपेक्ष नआउन्जेलसम्म हामीले हिन्दू धर्मको हिसाबले धेरै नै अब यो धार्मिक कार्यक्रममा कुराहरू गए। त्यसले पछि कस्तो कुरा सुनिन थाल्यो, कमेन्टहरू आउनु थाल्यो भने के हिन्दू धर्म मात्रै नेपालको आफ्नो धर्म हो र अरू धर्म पनि छन्, अरू धर्मको पनि जानुपर्छ भनेर अरू धर्मको पनि जान्थ्यो। तर मेजर प्रायोरिटी त त्यो बिहानको कार्यक्रम धार्मिक कार्यक्रम थियो, जुन चाहिँ अब हिन्दू धर्मसँग सम्बन्धित थियो होइन। त्यसले गर्दा त्यसको पनि कमेन्ट भयो, बिस्तारै त्यो अब हट्दै गयो भनौँ न। अहिले भजनहरू त छन्, एक दुईवटा दुईवटा कार्यक्रम छन् र सबै भाषाका कार्यक्रमहरू चाहिँ स्पोन्सर गरियो भने रेडियो नेपाललाई पैसा तिरेर सबै भाषाका कार्यक्रम सञ्चालन गर्न पाइन्छ। प्रेमको सन्देश भन्ने चाहिँ अब अर्को भाषा, त्यस्तै बौद्ध भाषा, इस्लामको होइन, जुनसुकै भाषाको पनि अहिले चाहिँ हामीले प्रसार गर्छौँ। तर धर्मनिरपेक्ष भइसकेपछि कुरा यो चाहिँ अगाडि चाहिँ एकतर्फी अब हिन्दू धर्मकै बढी बोलबाला थियो भनौँ न। त्यसरी पनि अलिअलि ब्लेम चाहिँ त्यो प्रकार रेडियो नेपालले यो धर्मलाई बढी प्रचार गर्यो भन्ने चाहिँ अहिलेका राजनीतिज्ञहरूले भन्नुहुन्छ। तर त्यो समय सन्दर्भ त त्यस्तै थियो।
जस्तो शासन त्यस्तै हुन्छ होइन, विभिन्न सङ्घ संस्थाहरू पनि। अब अहिले पनि त जुन चाहिँ रुलिङ पार्टी छ उसकै अलिक बोलबाला त छ नि जहाँ पनि होइन र, त्यस्तो खालको थियो।
त्यो स्टार्टिङ फेजमा होइन, जुन हामीले 2007 सालको कुरा गऱ्यौँ, त्यो अगाडिको 2017 भन्दा अगाडिको कुरा गर्दाखेरि चाहिँ त्यो बेला सायद थोरै घरमा मात्रै रेडियोहरू थियो होला।
हजुर,
अनि अझै पछि जस्तो 2028, 30 होइन 35 अथवा टेलिभिजन आउनुभन्दा अगाडि त रेडियो मात्रै हुन्थ्यो, तर रेडियो सबैको घरमा त थिएन होला, गाउँघरमा टोलमा कसैको घरमा हुन्थ्यो होला।
हुँदैन
र जसको घरमा चाहिँ रेडियो छ ऊ चाहिँ अति अति सम्पन्न होइन त्यसो।
त्यहाँ हो हो, अहिले हामीले भन्यौँ नि होइन, त्यसले सम्पन्नताको उदाहरण पनि दिन्थ्यो, अर्को शिक्षित हो, अलिक जान्ने हो, बुझ्ने मान्छे हो भन्ने पनि उदाहरण गरिन्थ्यो।
हजुर। यसले संसार बुझेको छ भन्ने त्यो बुझिन्थ्यो होला, बुझाइथ्यो होला होइन।
हो हो हो। अझ अर्को एउटा चलन पनि थियो, कृष्ण सरलाई पनि अलिअलि याद छ कि छैन, त्यो गाई गोरु हेर्न जाँदा अथवा खेती गोरु जोत्दाखेरि बारीमा काम गर्दा पनि रेडियो खोलेर काम गर्ने चलन चाहिँ तराईमा पनि थियो। यो चाहिँ हामी पछि तराईमा हुर्क्यौँ होइन, पहाडबाट तराई झऱ्यौँ, तराईमा पनि त्यो चलन थियो, खेतमा रेडियो लगेर सुनेर पनि काम गर्ने चलन पनि थियो, त्यस्तो चलन पनि थियो। त पछि त अब 40को दशकमा 50को दशकमा त धेरैको घरमा रेडियो आइसकेको थियो होइन, टेलिभिजन 40 हो, त्यो हो।
त्यसपछि टेलिभिजन आयो, अनि त्यस जसको घरमा टेलिभिजन छ ऊ अति सम्पन्न होइन, त्यो बुझाइ हुन थाल्यो।
अनि त्यो चाहिँ हो, किनभने कस्तो हुँदो रहेछ भने त्यो कुन कार्यक्रम कुन माध्यममा हेऱ्यो भने बढी इन्टरटेन हुन्छ, त्यो हो नि हाम्रो चाहना त होइन। अहिले स्मार्टफोन गोजीमा एकछिन छैन भने के छैन के छैन जस्तो हुन्छ नि, बच्चा होस् चाहे बुढो होस् चाहे वृद्ध होस् होइन, यो
हो, सबैजना एडिक्टेड छन् कि बच्चादेखि बुढापाकासँग सबैजना चाहिँ सोसियल मिडिया या भनौँ यो मोबाइल भनौँ न, मोबाइलै भनिदिउँ, मोबाइलसँग एडिक्टेडै हुनुहुन्छ।
हो हो त्यो हो। अहिले मोबाइल छैन भने मान्छेले कस्तो फिल गर्छ? त्यतिखेर रेडियो 50को दशकको 40को दशकमा भनौँ त 30को दशकबाट पनि होला तराईतिर अलिक सम्पन्न काठमाडौँ साइडतिर, पाहाडमा त हामी 40-50को दशक भन्छौँ, घरमा रेडियो छैन भने यसको घरमा रेडियो पनि रहन्छ भन्ने खालको कुरा पनि हुन्थ्यो। अब कति रेडियो थिए भन्ने चाहिँ अब जनगणना पनि हुन्थ्यो होइन। अहिले चाहिँ पछिल्लो चरणमा रेडियोको सङ्ख्या एकदम घटेको देखिन्छ। 30% मानिसहरूको घरमा मात्रै रेडियो, त्यो सेट रेडियो चाहिँ राख्ने गरेको देखिन्छ, किनभने मोबाइल सेटमा रेडियो आइसक्यो। त्यही भएर मान्छेहरूले अब त्यो टेरेस्ट्रियल रेडियो जुन चाहिँ देखिने रेडियो नराखेको हुन पनि सक्छ। नभए 50%को हाराहारीमा घरहरूमा चाहिँ यो जनगणना हुन्थ्यो नि त, यो हामीलाई तथ्याङ्क विभाग जनगणना गर्थ्यो होइन 10-10 वर्षमा, त्यसको डेटामा पनि आउँथ्यो कति घरमा घरधुरीमा रेडियो छ भनेर। त्यति एउटा इम्पोर्टेन्सको विषय थियो क्या त्यो।
अब म सरको व्यक्तिगत प्रोफेसनल लाइफतिर गएँ है सर।
हजुर,
जस्तो हजुर चाहिँ रेडियो नेपालमा कुन सालमा चाहिँ छिर्नुभयो सर?
मैले 49 माघमा सुरुवात गरेको रेडियोमा होइन।
हजुर, स्टार्टिङमा हजुरको पोजिसन के थियो?
मेरो चाहिँ टेक्निकल एसिस्टेन्ट भने म टेक्निकल साइडबाट छिरेको हुँ। टेक्निकल एसिस्टेन्ट भनेर चाहिँ हामी प्राविधिकको रूपमा छिरेका हौँ। त्यतिखेर चाहिँ बिएससी फिजिक्समा इलेक्ट्रोनिक्स पढेको मान्छे, ओभरसियर मान्छे, इन्जिनियर मान्छेहरूलाई चाहिँ टेक्निकल पोस्टहरूमा लिन्थ्यो, अहिले पनि लिन्छ। अनि त्यसरी मैले केही वर्ष टेक्निकलमा काम गरेँ। त्यसपछि मैले चाहिँ यहाँ सेवा परिवर्तन गर्न पाउँथ्यो। अनि मलाई चाहिँ कस्तो भयो, मैले चाहिँ त्यो इन्जिनियरिङ नगरेको भएर त्यो माथि जान सकिँदैन भन्ने खालको एक प्रकारको अब जागिर खाएपछि त माथिल्लो पदमा जाने भन्ने आकाङ्क्षा सबैलाई हुन्छ होइन।
हुन्छ।
अनि मैले चाहिँ चेन्ज गरेँ, त्यो मैले चाहिँ सेवा परिवर्तनको जाँच दिएर चाहिँ म यता कार्यक्रममा आएँ। कार्यक्रममा आएपछि चाहिँ मैले प्रोग्रामहरू पनि सञ्चालन गरेँ। जस्तो एउटा उदाहरणै गर्छु, ज्येष्ठ नागरिक भन्ने कार्यक्रम 67 सालमा एक काठमाडौँमा सिंहदरबारबाटै पहिलोपल्ट हामीले लन्च गरेको, मैले आफूले ड्राफ्ट गरेको प्रोग्राम हो त्यो। दिपालमा बसेर कार्यक्रम चलाइयो, धनकुटामा बसेर कार्यक्रम चलाइयो। त्यस्तो खतरा सेलिब्रेटी चाहिँ आरजे चाहिँ हुन सकिएन होइन, किन म बढी म्यानेजरियल भएँ। म्यानेजरियल भनेको अफिसको वर्कमा बढी लाग्ने भएर पनि त्यतापट्टि धेरै ध्यान गएन।
हजुर।
अनि त्यसपछि त माथिल्लो पदमा गएपछि त एडमिनिस्ट्रेटिभ हुन थालियो, प्रोग्राममा आएपछि त्यसपछि बिस्तारै प्रशासनपट्टि आइयो। अनि 70को दशकमा चाहिँ अलिकति एउटा अप्ठ्यारो पऱ्यो। हामी चाहिँ पुराना मानिसहरू जो चाहिँ मास कम्युनिकेसन पढेका थिएनौँ, जर्नलिजम पढेका थिएनौँ, त्यो चाहिँ विषय अनिवार्य गरियो। किनभने अब समय समय अनुसार चाहिँ अब हरेक संस्थाको चाहिँ कस्तो चाहिन्छ हो त्यो आफ्नो प्रोग्रामपट्टि जानेलाई चाहिँ मास कम्युनिकेसन चाहिन्छ भनियो, खुल्लामा जानलाई होइन।
त्यो हायर पोजिसनमा पुग्नको लागि चाहिँ अनिवार्य गरियो होइन सर?
हामीलाई खुल्लामा छिटो हुने हो जागिरबाट अपग्रेड हुनलाई त। अनि त्यस्तो भएपछि मैले बाध्य भएर 70 सालको 71 साल 70 सालमा चाहिँ मैले एडमिसन गर्नु पऱ्यो मास कम्युनिकेसनमा। त्यो चाहिँ कस्तो भयो भने त्रिभुवन विश्वविद्यालयले त्यतिखेरसम्म हामीलाई अर्को फ्याकल्टीबाट आउनेलाई पढ्न दिँदैन थियो मास्टर।
ओके, हजुर साइन्सको स्टुडेन्ट हुनुहुन्थ्यो, बिएससीको स्टुडेन्ट।
त्यो म साइन्स ब्याकग्राउन्ड थिएँ, एजुकेसन पनि मेरो थियो विषय त, तर साइन्स एजुकेसन जे भए पनि अरू जुनसुकै फ्याकल्टी भए पनि मास कम्युनिकेसन आइएदेखि नै पढ्नु पऱ्यो अनि मात्रै मास्टर गर्न पाइन्थ्यो। हामीले ग्रेजुएसन त गरिसकेका थियौँ, अब हामीलाई ग्रेजुएसनको त आवश्यक थिएन, हामीलाई मास्टर चाहिएको थियो। त्यो मास्टर गर्न चाहिँ हामीलाई के भयो भने अब पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ त्यतिखेर ओपन गरेको थियो। पूर्वाञ्चल युनिभर्सिटीले चाहिँ मास्टर्स जुनसुकै विषय पढेको लागि मास्टर्स पढ्न दिन्थ्यो र मैले चाहिँ मास्टर्स पूर्वाञ्चल युनिभर्सिटीबाट गरेँ। लकिली बाई the way भन्नुपर्छ, त्यो बेलाको ब्याचमा चाहिँ मैले गोल्ड मेडल पनि ल्याउन सफल भएँ। त्यो चाहिँ त्यस्तो
सर गोल्ड, तर यो एउटा इन्ट्रेस्टिङ कुरा भयो कि सर, हजुरले 2000 कति सालमा जोइन गर्नुभयो भन्नुभयो sir mass communication?
हजुर, Mass communication join गरेको चाहिँ मैले 70मा हो,
70 भनेको त्यो बेला हजुरको उमेर कति थियो सर?
45को हाराहारीमा थियो।
भनेको एट the age of 45 तपाईँले मास्टर्स लेभलको एउटा कोर्स जोइन गर्नुभयो मास कम्युनिकेसनको, र 45 वर्षको उमेरमा ल एउटा ग्याप त भइसकेको थियो होला नि त होइन, लामै अवधिको ग्याप भइसकेको थियो होला।
हजुर हजुर हजुर, क्यारियरको लागि जरुर ग्याप भयो नि।
पढ्न छोड्ने त्यो बानी हुन्छ नि जुन पढ्ने बानी, यो बिचमा ग्याप भएपछि गाह्रो हुँदो रहेछ क्या।
हो हो,
तर हजुरले 45 इयर्स एजमा पनि त्यो मास्टर्स एउटा लङ पिरियड अफ ग्याप पछाडि जोइन गर्दाखेरि गोल्ड मेडलिस्ट पाउनु भनेको यो हजुरको ठुलो, म त हजुरलाई साँच्चीकै हजुरबाट चाहिँ हामीले धेरै कुराहरू यो सिक्न सक्छौँ अथवा इन्सपायर हुन सक्छौँ भनी बुझ्छौँ क्या।
त्यो चाहिँ
कहिलेकाहीँ हाम्रो स्टुडेन्टहरूको बानी के हुन्छ भने एक महिनाको बिदा हुन्छ दसैँ तिहारमा, ए मेरो त पढ्ने बानी नै गयो भन्छन् क्या।
मैले पढ्न हो, जस्तोमा त्यो हिसाबले हेर्ने हो भने त हामीले त्यो मिहिनेत गर्नुपर्छ भन्ने कुरालाई चाहिँ काहीँ न काहीँ अन्तस्करणमा राखेको हुँदो रहेछौँ क्या।
हजुर।
अप्ठ्यारो नपरे चाहिँ मान्छेले गर्दो रहेछ। मेरो चाहिँ एउटा लर्निङ के छ भने जब अप्ठ्यारो आइलाग्छ अनि मात्रै त्यहाँ चाहिँ कामको चाहिँ फङ्सनिङ सुरु हुन्छ। जस्तो त्यो मैले मेरो हिस्ट्री कस्तो छ भने मैले 49मा बिएससी सकेँ होइन, मास्टर पढ्न आउँदा आउँदै जागिर खाइयो, त्यहाँबाट पढ्न फेरि छोडियो, त्यहाँबाट फेरि 60 62को दौरानमा गएर अर्को विषयमा मास्टर्स गरियो। मैले एजुकेसन प्लानिङ एन्ड म्यानेजमेन्टमा मास्टर्स गरेँ, फेरि पढ्न छोड्यो 10-12 वर्ष, एकचोटि 70-71मा आएर फेरि जोइन गरियो। त्यो के जतिखेर जस्तो अवस्था पर्दै हो त्यो अवस्थाबाट चाहिँ लर्निङ भएर चाहिँ बाध्य भएर पढियो र पढ्दाखेरि चाहिँ
सरले 70 सालमा त्यो मास कम्युनिकेसन जोइन गर्नु चाहिँ एउटा बाध्यता जस्तै थियो, भोलि मलाई प्रमोसन हुन्छ नि त, मेरो यो डिग्री भएन भने म पछि नै पढ्छु भनेपछि अल्दो सरसँग एउटा लामो अनुभव थियो, एक्सपिरियन्स थियो, किनकि यो फिल्डमा त हजुरले 2070 भनेपछि सायद ओके 20 वर्षको अनुभव थियो, तर त्यो अनुभवले मात्रै पुगेन।
बाध्यता थियो। किन हो थियो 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 20 वर्ष अगाडिदेखि काम गरिरहेको थिएँ नि,
एउटा भनेको पढाइ किन चाहिन्छ भन्दाखेरि एउटा यस्तै यस्तै रिक्वायरमेन्टहरू, यस्तो इलिजिबिलिटीको लागि चाहिँ जुन यो रिक्वायरमेन्टहरू राखिदिएको हुन्छ त्यसले गर्दाखेरि पनि पढाइ चाहिँ चाहियो, डिग्री चाहिँ चाहियो।
त्यो विषयको क्वालिफिकेसन थिएन। हो हो हो, त्यस कारणले भनिन्छ लर्निङ नेभर इन्डिङ प्रोसेस भन्छ होइन। It starts from cradle and ends on grave भन्छौँ नि हामी। यो कोक्रोबाट सुरु भएको सिकाइ चाहिँ चिहानमा गएर मात्रै अन्त्य हुन्छ अरे क्या। अहिले पनि म फेरि पढ्ने तर्खरमै छु, अब रिटायर भएँ, अब मलाई के भयो भने हो यो चाहिँ अझ उच्च अध्ययन गर्नुपर्ने जस्तो भनौँ, अब पिएचडीको अथवा एमफिलको कुनै कुराहरूले गर्दा हामीलाई छुँदो रहेछ क्या, यो चाहिँ पढिएको रहन्छ भन्ने हुन्छ नि। भनेपछि यो पढ्ने विचार चाहिँ आवश्यकतामा भर पर्दो रहेछ, को कसलाई कति आवश्यकता पर्छ त्यसले त्यो विषय पढ्दै जाने हो र यो कहिले सकिँदो रहन्छ सिकाइको विषय भन्ने चाहिँ नि
यो मान्छे चाहिँ उमेरले बुढो हुँदैन रे कि सर, मान्छे तब बुढो हुँदो रहेछ जब उसले केही कुरा सिक्न छोड्छ होइन।
नेभर। यो चाहिँ हामी नै इक्जाम्पल छौँ। हो हो
Once a man stops learning then he gets old होइन।
bus हो, त्यो चाहिँ ओल्डको परिभाषा त्यो छ अहिलेको कन्सेप्टमा चाहिँ।
हो,
तपाईँ सिकाइ गर्नुहुन्न भने तपाईँ अब बुढ्यौली पनि तपाईँलाई छुयो।
जस्तो 5 वर्ष अगाडि मैले जे जे सिपहरू सिकेको थिएँ, मसँग जे जे स्किल्स थियो, र आज 5 वर्ष पछाडि मसँग त्यही स्किल मात्रै छ, नयाँ कुरा मैले केही सिकेकै छैन भने चाहिँ म चाहिँ बुढो भएँ भनेर बुझ्नु पर्यो।
हजुर भने पनि भने हो हो, त्यो हिसाब त्यसको डेफिनेसन अहिले त्यसरी भएको छ होइन।
मेरो उमेर 30 वर्ष हो भने पनि होइन, हो त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्यो कि होइन।
पक्कै पनि अहिलेको यो युगमा चाहिँ तपाईँले भनेको टेक्निकल युग आयो होइन। अब IT friendly हुनुपर्नेदेखि लिएर हरेक कुरा सिक्नुपर्ने कुरा छ नि त। घरमा एउटा ल्यापटप छ भने हरेक कुरा सिक्न सकिन्छ भन्ने कन्सेप्टमा आयो। त्यसले गर्दा सिकाइको चाहिँ कहिले पनि अन्त्य हुँदो रहेछ र सिकिरहनु पर्ने रहेछ। नभए हामी चाहिँ एक प्रकारले के हुन्छ भने त्यो सेक्टरबाट चाहिँ आउट डेट एक्सपायर हुन्छौँ, डेट आउट हुन्छौँ भन्ने जस्तो पनि देखिँदैछ। अनि म भन्दै थिएँ यो पढाइको क्रममा चाहिँ त्यसरी किन हामीले चाहिँ विभिन्न विषय पढ्नु पऱ्यो, विभिन्न डाइभर्सन लिनु पऱ्यो भने चाहिँ समयअनुसार त अपग्रेड जनशक्ति पनि त क्वालिफाइड खोज्छ नि संस्थाले होइन। अब अहिले चाहिँ हाम्रो चाहिँ फर्मल एजुकेसनमा हेर्ने हो भने पढ्नलाई कलेज गइरहनु पर्ने अवस्था पनि छैन होइन। जुनसुकै विषय जहाँसुकै बसेर पढ्न सक्ने व्यवस्था पनि छ। तर यस्तो पनि थिएन पहिले त होइन। युनिभर्सिटीले एडमिसनै नलिने होइन, त्यो विषय मिलेन भने एडमिसनै नलिने जमाना थियो नि त। त्यही भएर हामीले कतिले ढिलो पनि पढ्यौँ धेरै साथीहरूले, त्यस्तो थियो। अब हामी सन्दर्भ चाहिँ रेडियो नेपालको कुराकानीबाट आयो होइन। अब रेडियोमा ब्रडकास्टिङमा नबसेको भए त्यो विषय पढिँदैन पनि थियो होला, अरू विषयमै गरिन्थ्यो होला। र मान्छेलाई चाहिँ कुन फिल्डमा काम गरेछ त्यो फिल्डको चाहिँ क्वालिफिकेसन प्लस एक्सपिरियन्स दुइटै चाहिँदो रहेछ क्या। एक्सपिरियन्सले मात्रै पनि हुँदो रहेछ, किनभने कति ठाउँमा एकाडेमिक डिग्री माग्छ नि, त्यो सम्बन्धित विषयको एकाडेमिक भएन भने त्यसको चाहिँ पोलिसी मेकिङमा बस्न पाइँदैन होइन, हायर लेभल म्यानेजर लेभलमा काम गर्न पाइँदैन।
माग्छ।
त्यो कारणले पनि हामीले चाहिँ बाध्य भएर 10औँ वर्ष पछाडि फेरि जोइन गरेर चाहिँ फेज वाइज पढ्दै गइयो, विभिन्न विषय पढियो, त्यस्तो हिसाबले पनि। अनि अन्तिममा चाहिँ 81 साउनमा आएर यो सेक्टरबाट रिटायर भइयो। यद्यपि कस्तो लाग्छ भने हामीले यत्रो वर्ष काम गऱ्यौँ, यति धेरै कुराहरू सिकायौँ, मैले अहिले त्यो कुराको केही न केही कुनै न कुनै रूपमा प्रयोग चाहिँ गरिरहेको छु। म अहिले पनि मास्टर्सको ब्याचलर्सको मास कम्युनिकेसन एन्ड जर्नलिजम पनि पढाउँछु र अनुभव पनि छ।
किनकि हजुरसँग अनुभव पनि छ नि, यता डिग्री त भइहाल्यो होइन, तर हजुरसँग त्यो डिग्री भन्दा पनि ठुलो कुरो अनुभव छ के होइन।
हो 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 त्यो र
त्यो अनुभव हजुरले अहिले आफ्टर रिटायरमेन्ट हजुरले प्रयोग गरिरहनु भएको छ।
हो हो मैले अझै पनि त्यसमा मैले कृष्ण सरलाई नलुकाई भन्नुपर्छ, किनभने यो चाहिँ अब मेरो लुकाउने उमेर पनि रहेन। मैले स्पष्ट भने र खुलस्त भने जीवनका अनुभवहरू भने भाइ बहिनीहरूलाई अथवा यङ जेनेरेसनलाई चाहिँ ए यस्तो पनि हुँदो रहेछ है, यस्तो गर्नुपर्ने रहेछ भनेर लर्निङ पनि होला। हामीले सिकेको र जानेको सबै कुराहरू चाहिँ पढाइमा मात्रै लागु हुन्छ भन्ने पनि छैन। पोलिसी मेकिङमा धेरै कुराहरू हामीले काम गऱ्यौँ, म्यानेजर लेभलमा धेरै कामहरू गऱ्यौँ, त्यो चाहिँ अझै पनि हामीले गरिरहन पाए हुन्थ्यो, काहीँ न काहीँ सेटअप हुन पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ क्या। भित्रै मनमा चाहिँ नि यत्रो काम गरियो, यस्तो कुरा गरियो, तर अहिले चाहिँ त्यो युज भइरहेको छैन। अब एकाडेमिक कुरामा चाहिँ थ्योरिटिकल कुराहरू बढी हुन्छ होइन, त्यसको प्र्याक्टिकल इम्प्लिकेसन के हुन्छ भन्ने कुरो चाहिँ पोलिसी मेकिङको र त्यसको अर्गनाइजेसनमा काम गर्दा थाहा हुने कुरा हो नि। हामी विभिन्न नीतिहरू बनाउँछौँ, निर्देशिकाहरू बनाउँछौँ, डिसिजनहरू गर्छौँ, त्यसले कस्तो इम्प्याक्ट गर्छ र त्यसको रिजल्ट कस्तो हुन्छ भने त अर्गनाइजेसनमा काम गरेर त्यसलाई इम्प्लिमेन्ट गरेपछि मात्रै देखिने कुरा हो। त्यस कारणले पढाउने कुरा एउटा पाटो छ, त्यो चाहिँ मैले अब गर्न गरिरहेकै छु। अझ त्यो फिल्डमै बसेर सहयोग गर्ने अझै भित्री इच्छा मेरो बाँकी छ। त्यस्तो गर्नु पनि पर्दछ, नभए आफ्नो नलेज सिप चाहिँ मर्दो रहेछ, त्यस्तो पनि लाग्छ। सँगसँगै मैले चाहिँ एजुकेसन पनि पढेको भएर एजुकेसनको पढाइ पनि गरिरहेको छु होइन, त्यो पनि पढ्ने पढाउने काममा लागेको छु। अब मैले चाहिँ यो पढ्ने पढाउने र अरू सिपको सदुपयोग गरेर समाजमा मैले जानेको कुरा थोर बहुत चाहिँ ह्यान्डओभर गर्न, ट्रान्सफर गर्न पाएँ भने पनि आफूलाई सन्तुष्टि हुँदो रहेछ जस्तो लागेको छ।
सो सरको अहिलेको मेन सरले गर्नुभएको काम चाहिँ आफ्टर रिटायरमेन्ट चाहिँ जुन हजुरसँग एक्सपर्टिज छ, जुन हजुरसँग नलेज छ, त्यो चाहिँ त्यो नलेज ट्रान्सफर गरिरहनु भएको छ होइन?
त्यही हो मेरो कुरा। अब यसै म एउटा कुरा जोड्छु, कहिलेकाहीँ कस्तो हुन्छ यो सङ्घ संस्थामा सरकारी अड्डामा काम गर्दाको एउटा अब कस्तो भन्नु तिता मिठा कुराहरू सुनाउन, किनभने हाम्रो कुरा मात्रै अलिक थ्योरिटिकल भयो कि जस्तो लागेर नि म तपाईँलाई 50को दशकको एउटा घटना सुनाउँछु।
हजुर।
हाम्रो रेडियो नेपालकै कस्तो हुन्छ नि, यो रुलिङ पार्टी जुन सरकार हुन्छ देशमा होइन, त्यसले चाहिँ अब आफ्नो बारेमा नराम्रो कुराहरू धेरै नजाओस् भन्ने जसले पनि ठान्छ नि होइन।
त्यो जसले पनि ठान्छ, राइट।
यो चाहिँ 46 साल पछाडिको मुभमेन्ट पछि कुरो हो। एकजना 55-56को कुरा हो, ठ्याक्कै मैले अब चैतमा पर्छ हाम्रो वार्षिक उत्सव, त्यस कारण त्यसलाई 55 भन्दा पनि मिल्छ, 56 लाग्ने बेला भएको हुन्छ। एकजना डाइरेक्टर साहब हुनुहुन्थ्यो, अनि उहाँको चाहिँ पद कसरी गयो भने त्यो एउटा नाटक प्रदर्शन गर्ने कार्यक्रम रहेछ क्या त्यो वार्षिक उत्सवमा। म चाहिँ थिइनँ, काठमाडौँमा बाहिर थिएँ। अनि त्यहाँ चाहिँ ती अब दीपक गिरीहरू नै हुनुहुन्थ्यो त्यो नाटकको रोल खेल्ने पात्र चाहिँ, दीपक राजगिरी, पूर्ण थापा, यिनी अर्की हाम्रो निरौला म्याडम होइन, दिपा निरौला, दिपाश्री निरौला, उहाँहरू हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो।
दीपक राजगिरी, ओके, हजुर। ए दिपाश्री निरौला उहाँहरूको
मैले देख्न त देखिनँ, त्यो सुनेको कुरा। अनि त्यो नाटक प्रदर्शनमा चाहिँ 205 किरा भनेर चाहिँ शब्द परेछ। 205 जना त्यतिखेर सभा संसद हुन्थे प्रतिनिधि सभामा होइन।
सांसद थिए।
अनि त्यसो कस्तो अब त्यो वार्षिक उत्सवको दिन त्यो नाटक त सो भयो जेन तेन, ठ्याक्कै नाटक सकिने बित्तिकै भोलिपल्ट डाइरेक्टरको जागिर चट। हेर्नु, सरकारी अड्डामा जारी खाँदाका अप्ठ्याराहरू नि, त्यो नाटक गराएर सबै सेन्सर गर्ने, त्यहाँभित्र भयो भएन हेर्ने सबै मेकानिजम छ नि त तल।
205 छ।
अब कार्यकारीले पनि त्यो सबै आफूले हेरेर त्यहाँ सो भएको पनि होइन। त्यो नाटक हेर्ने त ठुलाबडा मन्त्री प्रधानमन्त्रीदेखि को को आउनु भएको छ त्यहाँ, मन्त्री त आइ नै हाल्नुहुन्छ होइन। राजासम्म आएको हाम्रो वार्षिक उत्सवमा इतिहास छ, रेडियो नेपालको इतिहासमा राजासम्म आउने जो गरेको चलन छ, राष्ट्रपतिसम्म आउनु भएको छ, मन्त्री त कमन नै भइहाल्नुभयो, प्रधानमन्त्री पनि आउनु भएको हुन्छ। अनि त्यो 205 किरा भन्ने शब्दले त्यो लाइनले चाहिँ नाटकमा एक्सपोज भएको लाइनले चाहिँ ट्याक्कै त्यसको म्यानेजमेन्ट ठिक भएन, यो चाहिँ तत्कालीन सरकारलाई चाहिँ होच्याएको, व्यवस्थापिकालाई अपमान गरेको भन्ने नाममा चाहिँ उहाँको जागिर चैट हो।
सर यही कुरालाई जोडिराख्दाखेरि जस्तो मैले रेडियो नेपालको कुरा गरेँ होइन, कहिलेकाहीँ रिपोर्टिङ गर्दाखेरि कार्यक्रमहरू प्रसारण गर्दाखेरि चाहिँ गभर्मेन्टबाट चाहिँ केही इन्फ्लुएन्स, गभर्मेन्टको साइडमा चाहिँ केही इन्फ्लुएन्सहरू हुन्थ्यो कि जस्तो गभर्मेन्टले यो कुराहरू चाहिँ पब्लिस नगर है, रिपोर्टलाई प्रस्तुत गर्दा यसरी गर है, सरकारको बारेमा बोल्दाखेरि चाहिँ यसरी चाहिँ प्रस्तुत गर है भनेर यस्तो इन्टरभेन्सन, यस्तो हस्तक्षेपहरू केही हुन्थ्यो कि हुँदैन थियो?
हजुर हजुर। अब त अलिअलि भन्न मिल्छ, हामी रिटायर पनि भयो होइन।
अब त रिटायर्ड हुनुभयो।
जेनरली हामी सरकारी अड्डासँग सम्बन्धित व्यक्तित्वहरू एक्जिक्युटिभहरूले चाहिँ सहन्छन् धेरै, किनभने यो चाहिँ अब एउटा चलनै भइसक्यो। रुलिङ पार्टीको धेरै प्रेसर हुन्थ्यो। त्यो कहिले हुन्थ्यो भने 46 सालभन्दा अगाडि चाहिँ हाम्रा हाकिम साहेबहरूले हामीलाई भनेको सुनेको, हाम्रा बोसहरूले कुरा गरेको सुनेको धेरै जस्तो एउटा यही भइहाल्यो होइन। यो त 46 साल पछिकै घटना हो, यो इबन्द हो होइन। डेमोक्रेसी पुनर्स्थापना भइसकेपछि पनि यस्तो थियो भने त्योभन्दा अगाडि कस्तो थियो होला?
भइसके पछाडिकै कुरा भयो।
तपाईँ अब हामीले अड्कल गर्न सक्छौँ, भाइ बहिनी साथी भाइहरू अहिलेको यङ जेनेरेसनले अड्कल गर्न पनि सकिन्छ।
पञ्चायतकालमा कस्तो थियो होला?
205 किरा भनेको हिसाबमा पनि नाटकमा भनेको होइन, त्यसलाई त्यत्रो इस्युको रूपमा लिएर चाहिँ कार्यकारी निर्देशकको जागिरै जाने गरी उसलाई मन्त्रालय फिर्ता गरियो भने त्योभन्दा अगाडि त कस्तो थियो भने समाचार पनि भेरिफाई गर्नुपर्ने होइन। समाचारमा एडिटोरियल हुन्छ, त्यो सम्पादकीय स्वतन्त्रता भन्ने कुरो चाहिँ ब्रडकास्टिङमा अथवा प्रिन्टमा अथवा अहिले चाहिँ अनलाइनमा सबैतिर दिएको हुन्छ, तर त्यो एउटा नाम मात्रकै सम्पादकीय स्वतन्त्रता हुँदो रहेछ क्या। पञ्चायतमा चाहिँ त्यो खालको रेस्ट्रिक्सन थियो। प्रोटोकल वाइज न्युज पढ्नु पर्थ्यो होइन। सबभन्दा पहिले महाराजा सरकारको न्युज पढ्नु पऱ्यो, प्राइम मिनिस्टरको आउनु पऱ्यो, मिनिस्टरको आउनु पऱ्यो, इन्टरनेसनल फोरमको प्रेसिडेन्टहरू छन् भने तिनीहरूको आउनु पऱ्यो, अनि मात्रै स्थानीय तहको न्युजहरू आउने क्या। त्यस्तो एउटा हायरार्की मेन्टेन गर्ने चलन थियो होइन। अब यस अनि कहिलेकाहीँ चाहिँ खप्की खानुपर्ने न्युजको मान्छेहरूले, विशेष गरी एक्जिक्युटिभ डिरेक्टरले होइन, त्यसको कार्यकारीले निर्देशकले चाहिँ किन यस्तो न्युज गएको, किन यस्तो न्युज गएन, किन यस्तो न्युजमा चाहिँ यस्तो भनियो भन्ने कुरा पञ्चायतमा त व्यापकै थियो भनेर चाहिँ हाम्रा पूर्वजहरूले भन्नुहुन्छ। भने तपाईँ 7 साल 8 साल 10 सालमा कस्तो थियो होला, त्यो त इतिहासै छ नि। तारानी प्रसाद कोइराला जसले रेडियोको स्थापना गर्न त्यत्रो सघाउहरू उहाँलाई नै 1 साल पछाडि निकालेको इतिहास छ नि त होइन। म त 8 सालमै निक्लिनु भयो नि, 7 सालमा इस्टाब्लिसमेन्ट गर्नुभयो, 8 सालमै उहाँलाई धपाइयो। त्यो किनभने सरकार चेन्ज हुने बित्तिकैको रिफ्लेक्सन चाहिँ रेडियो नेपाल र नेपाल टेलिभिजनमा गोरखापत्रमा रासासम्म नपर्ने भन्ने कुरै थिएन होइन।
हजुर चाहिँ एक्जिक्युटिभ डाइरेक्टर अथवा चलन चल्तीको भाषामा रेडियो नेपालको हाकिम होइन?
हाकिम हजुर।
हाकिम हुँदाखेरि चाहिँ त्यो केही च्यालेन्जेसहरू हजुरले के के कस्तो फेस गर्नुभएको थियो?
अब म हुँदाखेरि चाहिँ धेरै सहिलो भइसकेको थियो। म हुँदा चाहिँ रेडियो मात्रै थिएन सञ्चारको साधन होइन।
ओके।
म त अब 77 साल साउनमा भएको एक्जिक्युटिभ डाइरेक्टर, रेडियोको हाकिम भनौँ न, 4 वर्ष मैले चलाएँ। मलाई त्यस्तो साह्रो प्रेसर त केही पनि आएन होइन। र पनि रुलिङ पार्टीले यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो भन्ने खालका इन्डाइरेक्टली कुराहरू त आउँथे। कहिलेकाहीँ चाहिँ प्रसार भइसकेको कन्टेन्टलाई लिएर होइन, कन्टेन्टलाई लिएर समस्या टिका टिप्पणी हुन्थ्यो र त्यसमा खप्की चाहिँ खानु परेन मैले चाहिँ।
टिका टिप्पणी हुन्थ्यो।
त मभन्दा अघिल्लो कार्यकारीको पालामा एउटा घटना भयो, तपाईँलाई सुनाउँछु। बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले बोलेको कुरालाई लिएर हामीलाई चाहिँ स्पष्टीकरण सोधियो त्यो बेला।
ए, उहाँले रेडियोमा आएर केही बोल्नुभएको थियो?
र उहाँले एउटा शब्द प्रयोग गर्नुभएको थियो होइन, त्यो शब्द चाहिँ तत्कालीन सरकारलाई त्यसले आपत्तिजनक ठान्यो सरकारले, र त्यसमा चाहिँ स्पष्टीकरण मन्त्रालयले सोधेर कार्यकारी निर्देशकलाई स्पष्टीकरण सोधेको छ। मलाई त्यो
त्यो सेयर गर्न मिल्छ सर त्यो शब्द?
अब ठ्याक्कै मैले त्यसको अलि अनुभव पनि धेरै वर्ष पनि भयो, मैले ठ्याक्कै शब्द चाहिँ मैले बिर्सेँ।
हजुर
बाबुराम भट्टराईको इन्टरभ्यू एकजना नवराज लम्सालले लिनुभएको थियो। उहाँ हाम्रो प्रोग्रामको राम्रो मान्छे होइन, कवि पनि हो, अहिले पछि त उहाँले मदन पुरस्कार पनि पाउनुभयो, नवराज लम्साल।
हजुर।
उहाँले पनि चलाउनु भएको थियो कार्यक्रम चाहिँ। त्यसमा चाहिँ अलिकति के भयो भने उहाँले प्रयोग गरेको शब्द ठ्याक्कै शब्द चाहिँ मैले अहिले सम्झिन सकिनँ होइन, र तुरुन्तै त्यो चाहिँ अडियो मगाइयो मन्त्रालयमा। तत्कालीन सरकारले अडियो मगाएर कार्यकारी निर्देशकलाई स्पष्टीकरण सोधियो, सम्बन्धित व्यक्तिलाई स्पष्टीकरण सोधियो। तर त्यसमा त्यति ठुलो सरुवा गर्ने जागिरै जाने खालको केस चाहिँ भएन।
भएन, स्पष्टीकरण चाहिँ मागियो।
त्यो चाहिँ अब पछिको कुरो हो नि त, 70को दशकको कुरा भयो होइन।
हो।
अब 46 साल पछाडि यो दिपक राज गिरीहरू कन्ट्र्याक्टमा थियो, उनीहरूको जागिरै गयो। मैले भने नि कार्यकारी निर्देशकलाई हटाइयो नै। त्यतिखेर एकजना डाइरेक्टर एकजना घिमिरे सर हुनुहुन्थ्यो क्यारे, उहाँ आचार्य मुकुन्द आचार्य भन्ने हुनुहुन्थ्यो, उहाँको त्यसलाई ट्रान्सफरै गरियो होइन। तर त्यसभन्दा पछि 70को दशकमा जुन यो मैले बाबुराम भट्टराईले इन्टरभ्यू दिनुभएको अन्तर्संवाद भन्ने कार्यक्रममा दिनुभएको इन्टरभ्यू चाहिँ जुन चाहिँ स्क्यान्डल भयो, जसको चाहिँ गलत तरिकाले प्रस्तुत गरियो भनियो, त्यसमा चाहिँ स्पष्टीकरणसम्म चाहिँ सोधिएको थियो। अब मेरो पालामा चाहिँ मैले स्पष्टीकरण त खाइनँ होइन, तर त्यस्तो केही कुराहरू यो अलिक ठिक भएन भन्ने खालको, यो कार्यक्रममा यस्तो भयो भन्ने खालको हुन्थ्यो। तर अब यस्तो भए पनि होला। अब हामी कार्यकारी हुँदाखेरि चाहिँ, हामी हाकिम हुँदाखेरि चाहिँ धेरैवटा रेडियोहरू भइसकेको थियो। अब अहिले नै रेडियो चाहिँ अब दर्तै भएको रेडियोहरू, एफएम रेडियोहरूको सङ्ख्या हुन्छ 1100भन्दा बढी छन्। सञ्चालनमा भएकै अहिले 700बाट घटेर अब त 500 550को हाराहारीमा मात्रै सञ्चालन भइरहेका छन्। धेरै रेडियोहरू मर्ज पनि भए होइन। अब त्यस्तै प्लेटफर्म त्यत्तिकै छ होइन, सोसियल मिडिया त्यत्तिकै छ, टेलिभिजन सयौँको सङ्ख्यामा टेलिभिजनहरू छन् होइन।
छन्। हो।
त्यसले गर्दा त्यति धेरै वाच चाहिँ नगर्ने। तर गल्ती भयो भने कस्तो हुँदो रहेछ भने रेडियोमा त धेरै थरीका मान्छे, सबै पार्टीका मान्छेहरूका कर्मचारीहरू हुन्छन् नि होइन, सङ्घ सङ्गठन हुन्छ, तिनले पनि काहीँ न काहीँबाट लगेर सुनाइहाल्ने क्या, यस्तो प्रचार गर्यो यसरी भयो उस्तो भयो भनेर यस्तो खालको कुराहरूले पनि खप्की चाहिँ खाइन्थ्यो। र अब यो चाहिँ भयो स्टेट मिडियाको कुरा। रेडियो नेपाल त स्टेट मिडिया थियो। 41 सालमा यसलाई 41 सालसम्म चाहिँ यो सरकारको एउटा विभाग थियो, 8 साल पछाडि 7 साल पछाडि होइन।
हजुर।
41 सालमा यसलाई समिति बनाइयो, अटोनोमस बडी भनेर मन्त्रालयको अन्डरमा राखेर। त्यो अटोनोमस बडी भइसकेपछि अब 81 भदौदेखि त यो सार्वजनिक सेवा प्रसारण भयो। सार्वजनिक सेवा प्रसारण भएपछि त कस्तो हुन्छ भने हामीले बुझेको सार्वजनिक सेवा प्रसारण भनेको सरकारको पनि आलोचना गर्न सक्ने, फरक विचारहरूलाई पनि मान्यता दिने, फरक विचारको पनि पहिचान गर्ने, सबैका कुरा जानुपर्छ। पब्लिकको मेन भोइस के हो, पब्लिकको भोइस सबैलाई एक्सेस दिनुपर्छ रेडियोको, जहाँसुकै रेडियो सुन्न सक्नुपर्छ, जहाँसुकै रेडियो हेर्न सक्नुपर्छ, टेलिभिजन हेर्न सक्नुपर्छ भन्ने कन्सेप्ट हो। र आदिवासी, जनजाति, पिछडिएको, उत्पीडित, लोक उन्मुख सबै प्रकारका जाति भाषाहरूको चाहिँ विकास हुनुपर्छ, एक्सेस हुनुपर्छ भन्ने हो यो पब्लिक सर्भिसको कन्सेप्ट चाहिँ। यो made for people, from the people, by the people भन्छौँ हामी, पब्लिकको लागि मात्रै हो रेडियो भन्ने हिसाबले बनाइएको हो अहिलेको कन्सेप्ट चाहिँ। अब रेडियो नेपाल मात्रै एक्लै भएन, दुइटै एक ठाउँमा भए, तर त्यो अनुसारको अब कति अगाडि जान्छ हेर्न बाँकी छ। भर्खर भएको छ, एक वर्ष पनि भएको छैन। साउनमा म रिटायर भएँ, भदौमा त्यो ऐन आएको, यो भदौमा एक वर्ष हुन्छ। तर त्योभन्दा अगाडि त अब राज्यले चलाएको रेडियो, स्टेट मिडिया भन्छौँ त्यसलाई हामी। मिडियाको कुरा गर्दा प्राइभेट मिडिया हुन्छ, स्टेट मिडिया हुन्छ, कमर्सियल मिडिया, कम्युनिटी मिडिया अनि पब्लिक सर्भिस मिडिया होइन। अब पब्लिक सर्भिस भनेको सबभन्दा राम्रो भन्छौँ हामी। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जस्तो राम्रो व्यवस्था हामीले ल्याइसकेपछि अब रेडियो टेलिभिजन सरकारले चलाउँदैन भन्ने कन्सेप्ट हो यो। त्यो कसले चलाउँछ भन्दा पब्लिकको लेभलबाट चल्छ, एउटा कुनै डिफ्रेन्ट इन्टिटीले चलाउँछ, जसले गर्दा सबैलाई समान ढङ्गले चाहिँ डिसिमिनेसन गर्छ इन्फर्मेसनहरू र सबैको कुराहरू त्यहाँ आउँछन्। त्यो चाहिँ एउटा प्लेटफर्म हुन्छ, यस्तो प्लेटफर्म हुन्छ जहाँबाट सबै प्रकारका जनताहरू, सबै प्रकारका मान्छेहरू चाहिँ डायलग गर्न सक्छन्, एउटा कमन डायलग गर्ने फोरम होस् पब्लिक सर्भिस मिडिया भनेर चाहिँ गरिएको हो। त्यो खालको रूपमा कति विकास हुन्छ हेर्न बाँकी छ, नभए त अलिअलि दबाब प्रभाव भन्ने त स्टेट मिडियामा भइ नै हाल्छ।
भइहाल्छ। सर, एक्जिक्युटिभ डाइरेक्टर भइराख्दाखेरि चाहिँ मैले यो चाहिँ गर्न खोजेको थिएँ तर यो मैले गर्न पाइनँ अथवा सकिनँ भन्ने त्यस्तो केही छ सर?
अब कस्तो हुन्छ कृष्ण सर, अब आफूले बयान गरे जस्तो हुन्छ। हामीले आफ्नो पालामा धेरै काम गरेको देख्छौँ जसले पनि, अब मैले पनि देख्ने नै भएँ। त्यतिखेर रेडियो नेपालको कभरेज 84-85 मात्रै थियो, त्यति प्रतिशत बाई पपुलेसन चाहिँ सुन्न सक्थ्यो रेडियो भने। मैले छोड्ने बेलामा 94% बाई पपुलेसन, नेपालको जनसङ्ख्याको 94% रेडियो सुन्न सक्ने बनाएर झन्डै 10% जति चाहिँ हामीले कभरेज बढायौँ।
त्यो 4 वर्षमा।
सबभन्दा ठुलो कुरो कभरेज हो पब्लिक सर्भिस हुनलाई।
हो।
अहिले जुन पब्लिक सर्भिस भयो भन्छौँ नि, त्यसको पूर्वाधारै कभरेज हो। अनि डाइभर्सिटिफाई त्यस्तै प्रोग्रामहरू हामीले धेरै कम चाहिँ नयाँ प्रोग्रामहरू थप्यौँ। त्यस्तै अब यो डिजिटल प्लेटफर्मको हामीले धेरै अगाडि बढायौँ। ओटिटी थिएन, ओटिटी गरियो, ओटिटी प्लेटफर्म तयार गरियो, गीतहरूलाई चाहिँ मोनिटाइजेसन गर्ने लेभलसम्म पुर्याइयो, डिजिटाइजेसन गरियो, धेरै धेरै स्टेसनहरू नयाँ खडा गरियो। मेरो पालामा चाहिँ मैले झन्डै 12वटा नयाँ स्टेसनहरू एक्सपान्सन गरेँ देशको जस्तो अब एकदम दुर्गम क्षेत्रहरू भनौँ न, अब यता पाल्पादेखि लिएर चाहिँ बाजुरासम्म एफएम स्टेसनहरू खडा गरियो, त्यहाँ चाहिँ कभरेज थिएन। त्यस्तै रेडियोलाई चाहिँ एउटा डाइनामिक हिसाबले अगाडि लान चाहिँ त्यो एडमिनिस्ट्रेसनमा चाहिँ ओएनएम भन्छ हामी, सङ्गठन संरचनादेखि लिएर पछिल्लो चरणमा चाहिँ हामीले विदेशको सम्म रेडियोहरूलाई चाहिँ एक्सेस दियौँ। हाम्रो एआइबिडी भन्छ, एबियु भन्छ, इन्टरनेसनल अर्गनाइजेसनहरूसम्म हाम्रो प्रतिनिधित्व गराइयो। यसले हेर्दा धेरै काम गरियो। तर एउटा चाहिँ के थियो भने हामीले चाहिँ इमर्जेन्सी अर्ली वार्निङ सिस्टम यो रेडियोहरूले चलाउँछन् क्या, जापानमा त्यो धेरै नामी छ। अर्ली वार्निङ सिस्टम चाहिँ बाढी पहिरो जाँदाखेरि पहिरो चाहिँ विशेष गरी रेडियोले अलार्म दिएर चाहिँ मान्छेहरूलाई लाइफ सेभ गर्ने होइन, यस्तो खालको डिजास्टरमा चाहिँ प्रिकसनको रूपमा अर्ली वार्निङ सिस्टम गर्न मैले खोजेको थिएँ वास्तवमा मेरो पालामा। त्यो चाहिँ मैले एउटा ग्रुप पनि एबियुको एउटा पार्टीसँग कुरा पनि गरिरहेको थिएँ, त्यो चाहिँ मैले लन्च गर्न सकिनँ। त्यो अर्ली वार्निङ सिस्टम पनि म राखेर हिँड्न पाएको भए त्यो एउटा मेरो चाहिँ अन्तिम गोल पुरा हुन्थ्यो भन्ने हो। अरू त मैले सकेसम्म कर्मचारीको व्यक्तिगत विकास, वृत्ति विकास, बढुवा सडुवा कुरादेखि लिएर हर कुरामा ओएनएम गर्ने कुरामा, पब्लिक सर्भिसको पूर्वाधार तयार गर्ने कुरामा र यो कभरेज बढाउने कुरामा, डाइभर्सिफाई भाषाहरूको थप्ने कुरामा धेरै नै काम गरियो भन्ने लाग्छ। अब त्यो इतिहासले मनन गर्ने कुरा हो, रेडियो नेपालको अभिलेखीकरण छ त्यो कुराहरू होइन, कति भाइ बहिनीहरूलाई न्यू जेनेरेसनलाई पनि थाहा हुन्छ।
हजुर।
तर यसै भन्दैमा यो चाहिँ सफिसियन्ट छैन। यो सफिसियन्ट किन काम गरेर सफिसियन्ट हाम्रो टार्गेट कहिले पुरा हुँदैन। खुसीको कुरा भन्नुपर्छ, मैले साउनमा 81 सालमा छोड्दा चाहिँ हामीले मन्त्रालयको रिपोर्टिङमा पनि हामी चाहिँ उत्कृष्ट कार्यालयको रूपमा हामीले चाहिँ हाम्रो मूल्याङ्कन भएको थियो। त्यो चाहिँ एक्जिक्युटिभहरूको मूल्याङ्कन हुन्छ, एक वर्षमा एकपल्ट मन्त्रालयले मूल्याङ्कन गर्छ, कसले कतिवटा कार्य समाधान मूल्याङ्कन, ठिक सरले भन्नुभयो, त्यो हामीलाई साउनमा दिएको साइन गरेको हुन्छ सेक्रेटरीसँग।
ए। कार्य सम्पादन।
किनभने त्यतिखेर चाहिँ समिति हुँदा चाहिँ रेडियोको अध्यक्ष, सञ्चालक समिति अध्यक्ष सञ्चार मन्त्रालयको सचिव हुनुहुन्थ्यो, अनि उहाँ र एक्जिक्युटिभको बिचमा एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्टमा कति काम भए भन्दाखेरि हामी उत्कृष्टमा परेका थियौँ, त मोर देन 80% काम हामीले गरेका थियौँ। त त्यस्तो गर्न जेन सकिँदैन। अन्तिम वर्ष मैले त्यो काम गर्न सम्भव भएको थियो, त्यसले गर्दा पनि हामीले काम गऱ्यौँ भन्ने लाग्छ। तर कतिपय कुराहरू मैले भने नि त्यो टेक्निकल्ली अहिलेको प्लेटफर्मसँग प्यारलल भएर काम गर्न, डिजिटल प्लेटफर्मलाई भने जस्तो बनाउन सकिएन। त्यसलाई मोनिटाइजेसन गर्ने मेरो ठुलो लक्ष्य थियो। त्यसमा कपिराइटको इस्यु उठ्यो क्या, रेडियो नेपालमा भएका गीतहरू चाहिँ कस्तो भएका छन् तपाईँलाई यो कुरा हामीले यहाँ गरेकै छैन, गर्नुपर्ने विषय यो पनि हो। जति गीतहरू छन् राम्रा राम्रा गीतहरू त्यो सबै म्युजिक नेपालमा गइसकेका छन्। अब त्यो कसरी गयो भन्ने कुरामा चाहिँ म्युजिक नेपालसँग हामीले होइन सयौँपल्ट वार्ता गऱ्यौँ। यो मेरोभन्दा अगाडिको कार्यकारीले पनि गर्नुभयो, त्योभन्दा अगाडिको कार्यकारीले पनि गर्नुभयो। उनीहरू के भन्छन् भने तिम्रो कलाकारले चाहिँ आफ्नो राजी खुसीले मैले यो गीत तपाईँलाई दिएको छु भनेर चाहिँ यति पैसा लिएर कपिराइट हामीलाई दिइसकेको छ भनेर उनीहरूले भन्छन्। अब हामीसँग त्यो गीतहरू चाहिँ लाखौँ गीतहरूमध्ये त्यो गीतहरू पनि हामीसँग चाहिँ अलरेडी पहिलेदेखि छ, मास्टर कपी छ, करार त्यो गीत रेकर्ड गर्दाको पारिश्रमिक दिएको रेकर्डहरू पनि छ। अब हामीले त्यो गीत हाम्रो हो भन्नलाई चाहिँ के गर्नु पऱ्यो, कपिराइटबाट छुट्याउनु पऱ्यो उसको कपिराइटबाट, होइन?
ओ।
अनि हामी अपलोड गर्न खोज्छौँ, कपिराइट हानिहाल्छ।
कपिराइट स्ट्राइक हानिदिन्छ रेडियो नेपाललाई।
हो, रेडियो नेपाललाई बुझ्यो, जो कि हामीले रेकर्ड गरेको हो। अब यहाँ समस्या के हो भने अब त्यो म्युजिक नेपाल लगायतका अरू जति पनि इन्डस्ट्रीहरू छन् उनीहरूले हाम्रा कलाकारज्यूहरूले चाहिँ होइन, सङ्गीतकारज्यूहरूले अलरेडी उहाँहरूलाई कपिराइट दिइसकेको भनेर उसले कागज देखाउँछ। अब हामी के गर्ने? हामीले यसमा
सायद कानुन पनि बाजिएको छ कि?
अब कपिराइट सम्बन्धी कानुनले चाहिँ त्यहाँ सबैको भाग लाग्छ भन्छ, त्यो अपलोड भएर पैसा आइसकेपछि। तर हामीले त अपलोड गर्नै पाइएन नि, हाम्रो त होइन भन्छ, त्यो युट्युबले चिन्दैन नि हामीले। एकछिन नारायणगौडाका हिट हिट गीतहरू, बच्चु कैलाशका हिट गीतहरू, मिरा राणाका हिट गीतहरू चाहिँ हामीले अपलोड गर्न खोज्यौँ भने त्यो तेरो होइन भन्छ। भनेपछि हामीले कसरी मोनिटाइजेसन गर्ने त? त्यो हुन सकेन नि। त्यो दुःखको पाटो भयो। त्यसलाई हामीले सर्ट आउट गर्नलाई चाहिँ अब के गर्ने त भनेर छलफल धेरैपल्ट भयो। बिजु नेपालसँग बस्यौँ, मन्त्रालयसँग बस्यौँ, सम्बन्धित सरकार कलाकार आएर धेरैपल्ट हङ्गामा गर्नुभयो त्यहाँ, होइन? सङ्गीतकार सङ्गठन अरू अन्य गीतकारका सङ्घहरू आएर पनि हामीलाई धेरैपल्ट घचघच्याउनु भयो। तर त्यसमा चाहिँ अब कानुनमा जानु, अदालतमा जानु बाहेक अर्को विकल्प देखिएन। अहिले रेडियो नेपालको सम्पत्ति भनेको चाहिँ अहिलेको प्लेटफर्ममा चाहिँ ती सबै गीतहरू अपलोड गरेर मोनिटाइजेसन गर्न पाएको भए त करोडौँ रुपियाँ आम्दानी हुन्थ्यो नि त।
हो नि।
तर त्यो भएन, किनभने ती राम्रा राम्रा गीतहरू चाहिँ अलरेडी अर्को संस्थाबाट दर्ता भइसकेका छन्, जुन चाहिँ रेडियो नेपालले कपिराइट लिन सकेको छैन। त्यो एउटा इस्यु रह्यो, त्यो पनि मैले गर्न सकेको काम हो,
जे होस् त्यो एउटा अनसल्भड एउटा इस्यु चाहिँ छ।
अनसल्भ हो। अब त्यो चाहिँ अहिले पनि केही सुरुवात भएको छैन, किनभने त्यो चाहिँ अब गर्नुपर्ने हो। त्यसमा चाहिँ कानुनी बाटो खोज्नुपर्छ कि भन्ने पनि भइरहेको थियो। किन धेरैपल्ट छलफल गरियो। अब उनीहरूले होइन, हामीले तपाईँहरूको कलाकारले नै हामीलाई दिएको, उनीहरूले चाहिँ सम्झौता गरेर करारनामा गरेर हामीलाई जिम्मा लगाइसकेपछि त हाम्रो भयो नि, छ छ छ छ।
उहाँहरूसँग पनि एउटा प्रुफ जस्तो चाहिँ भयो होइन, उहाँहरूले पनि त्यसै त त्यो गर्नुभएको होइन, होइन?
तर अहिलेको लेटेस्ट नियमले चाहिँ अब त्यो त्यसरी कृति भन्ने कुरो कसैलाई एकपल्ट दिँदैमा सधैँभरिको लागि दिइन्छ भन्ने पनि हुँदैन भन्ने ऐनहरू पनि कानुनहरू पनि छन्। अब त्यसमा चाहिँ एउटा बृहत् कानुनी पाटो आकर्षित हुनेवाला छ, होइन? त्यो एउटा सरकारले पनि त्यसमा चाहिँ केही प्रयास गर्ला। मन्त्रालयले धेरैपल्ट यो हामीले तिनै पक्षलाई ल्याएर राखेर सल्भ गर्न खोज्यो, तर यो सल्भ भएको छैन। रेडियो नेपालको एउटा दुःखद पाटो भनेको त्यो पनि हो, आफैले सृजना गरेको, आफैले उत्पादन गरेका गीतहरू आफ्ना हुन पाएनन् because of lagging त रेडियो नेपालको पनि छ नि। त्यो उतिखेर आफूले पहिले अपलोड गर्नुपर्थ्यो नि त हामीले, होइन? हाम्रो पनि कमजोरी छ, होइन?
कमजोरी छ त होइन?
हामीले त्यो सुरुमा कमजोरी त्यो कुरापट्टि ध्यान पुगेन, किनभने रेडियो नेपाल भनेको सरकारी अड्डा हो, त्यहाँ धेरै कुराहरू कामहरू हुन्छ नि, काम कर्मचारीको नियुक्ति, सरुवा बढुवा, म्यानेजमेन्ट मिलाउँदा मिलाउँदै नयाँ एक्सपान्सन गर्ने कामहरू गर्दा गर्दै त्यतापट्टि खासै ध्यान गएन। जब प्लेटफर्ममा एकदमै चर्चा हुन थाल्यो डिजिटल प्लेटफर्मको, अनि हामी पनि आत्तिएर चाहिँ नयाँ प्लेटफर्महरू तयार गर्न थाल्यौँ, ओटिटी तयार गर्न थाल्यौँ, मोनिटाइजेसन गर्नुपर्छ, गीतहरूबाट पैसा कमाउनुपर्छ भन्ने कुरा हुँदाखेरि त अब यता ढिलो भइसकेको रहेछ, किनभने त्यो गीतहरू त अरूतिर गइसकेका रहेछन्। अब त्यो गीतहरू कसरी गए, किन गए, कसले दिएको हो कि होइन भन्ने कुरामा चाहिँ भक्तराज आचार्यजीकै छोराहरू होइन दुईजना आएर चाहिँ सत्य र स्वरूप दुईजनै आएर निकै ठुलै छलफल पनि भयो।
सत्य स्वरूप उहाँहरू। ए।
सङ्गीतकारसँगै आएर हामीसँग धेरैपल्ट रसाकसी नै भयो। तर अब त्यसमा हामी त पछि आएका मान्छेहरू भयौँ, हामीले पनि भन्यौँ हामीलाई त अब कतिपय कुरो हामीलाई पनि थाहा छैन नि कसरी गयो भन्ने कुरामा, त्यसको त लामो एउटा छानबिन हुनु पऱ्यो होइन, अनि टुङ्गो लाग्छ। अब कसले गीत बाहिर दिएर चाहिँ गयो भन्नुभन्दा पनि कसरी त्यो रेडियो नेपालको ट्र्याकमा आउँछ भन्नेपट्टि जानु पऱ्यो, किनभने गरेको त हामीले हो भन्ने मात्रै जिउँदै मान्छेले भनेका हुन्छन्, हामीसँग रेकर्ड पनि छ नि कतिको त हामीले गीत रेकर्ड गर्दा कसरी गर्थ्यौँ भने पारिश्रमिक दिएर चाहिँ रेकर्ड गराएको छ, त्यसको केही आधारहरू हामीसँग छन्, सबै गीतको नभए पनि। त त्यो त एउटा जस्टिफिकेबल हुन्छ नि त हामीले गरेको हो भनेर।
र अहिले चाहिँ सङ्गीतकार, गीतकार र त्यो प्रड्युसर सबैको हिस्सा लाग्छ त्यो गीतमा चाहिँ, कपिराइटबाट आउने, सरी त्यो अपलोड भएर आउने पैसामा, मोनिटाइजेसनबाट आएको पैसामा। अनि त्यसो गर्दा त हाम्रो पनि एक भाग त आउँथ्यो। त त्यसरी कति गीतहरू बज्छन्, त्यो बजेपछिको पैसा झर्दाखेरि त कति पैसा हुन्थ्यो होला भन्नु त। त्यो रेडियो नेपालले गर्न नसकेको एउटा मेन कुरो यो पनि हो चाहिँ कमाइको हिसाबमा। तर अब त पब्लिक सर्भिस भयो, पब्लिक सर्भिस भएपछि त कमाउने भन्ने कुरो कमै हुन्छ, सेवा दिने कुरा बढी हुन्छ होइन।
हो।
हिजोसम्म त अटोनोमस बढी थियो र कमाउनु उसको बाध्यता थियो, र अहिले पनि आर्थिक हिसाबले रेडियो नेपालको त्यस्तो धेरै पैसा पब्लिक सर्भिसलाई सरकारले दिएको देखिँदैन। यसपालिको बजेट भाषण हेर्दा पनि स्थिति चाहिँ उस्तै उस्तै छ। र यो पाटोबाट हामीले अलिकति सल्टाउन सक्यौँ भने पनि रेडियो नेपाल सस्टेन हुन सक्ने। अब त रेडियो नेपाल पनि भन्नु भएन, सार्वजनिक सेवा प्रसारण सस्टेन हुने अवस्था देखिन्छ रहेन, किन अफिसको नामै अर्कै भयो।
अब रेडियो नेपाल पनि भन्ने अवस्था रहेन। हजुर।
अनि मैले कृष्ण सरलाई अरू कुरो पनि के मार्फत, तपाईँ मार्फत, यो तपाईँको पडकास्ट मार्फत के कुरा पनि जानकारी गराउन चाहन्छु। टिभीको पनि हालत यही छ। टिभीले पनि त गरिखाने तरिका त प्लेटफर्मबाटै हो, डिजिटल्ली त एउटा विज्ञापन हो स्रोत भनेको, एउटा आफ्ना भौतिक सम्पत्तिहरू भाडा लगाएर विभिन्न प्रयोग गरेर ल्याउने एउटा लिजमा दिएर ल्याउने कुरा अर्को छ भने अर्को त मेजर कुरो त डिजिटल प्लेटफर्मको कुरा हो होइन।
हो।
मान्छेले एउटा साधारण प्राइभेट कम्पनी खोलेर त लाखौँ रुपियाँ कमाइरहेको छ भने हामीसँग त त्यत्रो इन्फ्रास्ट्रक्चर थियो होइन, प्लेटफर्म पनि थियो। अनि त्यसलाई चाहिँ अपलोड गरेर चाहिँ दुनियाँ संसारभरि बेचेर संसारभरिका मान्छेलाई चाहिँ मन्त्रमुग्ध बनाएर भनौँ इन्टरटेनमेन्ट दिएर पैसा झर्थ्यो नि त।
थियो।
त्यो गर्न नसक्नु त हाम्रो पनि कमजोरी रह्यो। एउटा त्यो कुरामा पनि मैले चाहिँ प्रयास गर्दा गर्दै सकिएन भन्ने जस्तो लाग्छ।
हो।
यसरी हेर्दाखेरि आउने पुस्तालाई हामीले के भन्ने एउटा लर्निङ भयो भने बेलैमा हामीले बुद्धि पुर्याउनु पर्दछ क्या। बेला गइसकेपछि त्यो काम गर्न खोज्दाखेरि पनि के हुँदो रहेछ भने समयमा टुङ्ग्याउन सकिँदो रहेछ। यो समयको रफ्तारमा हामी हिँड्न सकेनौँ भने संस्थाहरू चाहिँ सस्टेन हुन गाह्रो हुँदो रहेछ।
Right things must be done at right time.
Right time, right mind, right place पनि भन्छौँ हामी।
Okay.
राइट टाइम राइट प्लेस मात्रै नभएर राइट ड्युरेसन राइट टाइममा पनि हुनुपर्दो रहेछ होइन।
हजुर। हजुर।
त्यो चाहिँ रेडियो नेपालले, नेपाल टेलिभिजनले गर्न नसकेको खड्केको एउटा विषय त्यो पनि रह्यो। हामी एक्जिक्युटिभ, हामी सिनियर लेभलमा बसेर त्यत्रो वर्ष काम गरेर पनि हामीले त्यसलाई चाहिँ ढिलो आङ्कलन गरिएछ। त्यसमा एउटा हामीलाई चाहिँ गर्नु पर्थ्यो भन्ने हेक्का भइरहेको छ। अब आउने नेतृत्वहरूले त्यसलाई पक्कै पनि अगाडि बढाउनुहुन्छ होला। त्यस्तो म रिटायर भएको चाहिँ यसै साल भन्नाले अब त 82 भयो होइन, 81 साउनमा हो।
सर कहिले रिटायर्ड हुनुभयो सर? ओके।
भदौमा चाहिँ यो संस्थाको स्वरूप बदल्यो। रेडियो नेपाल र नेपाल टेलिभिजन एउटै भएर चाहिँ रूपान्तरण भएर सार्वजनिक सेवा प्रसारणमा चाहिँ रूपान्तरण भयो र त्यसको सबै कुरा नियम कानुन व्यवस्था सबै परिवर्तन भयो।
म अलिकति पर्सनल्ली छिरेँ, सरको पर्सनल लाइफमा पनि छिरेँ।
प्लिज।
जस्तो एउटा रिटायर्ड भइसके पछाडि हिजोसम्म हजुर जागिरे हुनुहुन्थ्यो, अझै भन्नुपर्दा रेडियो नेपालको हाकिमै हुनुहुन्थ्यो होइन, एक्जिक्युटिभ डाइरेक्टर हुनुहुन्थ्यो होइन, जागिरै हुनुहुन्थ्यो होइन।
हजुर हजुर, जागिर थियौँ भनौँ है। हजुर
अनि अब चाहिँ तपाईँ रिटायर्ड हुँदाखेरि चाहिँ तपाईँलाई समाजले हेर्ने दृष्टिकोण होइन, अथवा हुन्छ नि तपाईँलाई एनालाइसिस कसरी गरेर हुन्छ नि, त्यसमा केही चेन्जेसहरू पाउनु भएको छ?
हजुर हजुर, सर्टेन चेन्ज हुन्छ कृष्ण सर। त्यो चाहिँ अब हामी कर्मचारी त भोगिसकेको हुन्छौँ, पदमा हुँदा र नहुँदाको आकाश जमिनकै फरक हुन्छ। अब एक त त्यो चाहिँ अब हामीले चाहिँ यस्तो हुन्छ भन्ने कुरो अरूको देखेर भोगेर पनि अब आफूले भोग्दैछौँ अहिले होइन, अलिअलि फिल गरिसकेकै कुरा हो। जति व्यस्त हुन्छ, भ्यालु हुन्छ होइन, मान्छेको टाइमको एकदम स्कार्सिटी हुन्छ। मैले नै भनौँ न, बाहिर पढाउने गर्ने काम पनि एक्जिक्युटिभ भएपछि छोडेँ, अन्त म पहिले पार्ट टाइम काम पनि गर्थेँ, त्यो पनि छोडेर मैले संस्थाको लागि 24 घन्टा काम गरियो। र त्यसको भ्यालु सँगसँगै पोजिसनले मान्छेलाई एउटा स्ट्याटसमा राखेको हुन्छ नि। त रिटायर हुने बित्तिकै के हुन्छ भने अब त्यो त्यतिखेर तपाईँले खास मान्छे को हो भन्ने, आफ्नो आफन्त मान्छे को हो भन्ने पनि थाहा पाउनुहुन्छ क्या। त्यो चाहिँ मैले पनि फिल गरेको छु। तर मैले त्यसमा कुनै गुनासो गर्दिनँ, किनभने यो हाम्रो समाज भनेको कस्तो समाज हो भने हाम्रो समाज चाहिँ केही पाउनको लागि केही गर्ने समाज हो देखिएको छ from the very beginning of our history होइन। यो मैले यो रेडियोको मान्छेलाई मात्रै भनेको होइन, सबैतिरको त्यस्तै हो होइन। एउटा उखानै छ नि, अब अगाडि अब हाकिम अब छ, ठुलो मान्छे आफ्नो सङ्गतमा छ भने उसलाई नमस्कार गर्नु मान्नु होइन भने चाहिँ पछाडि कुरा काट्ने भन्ने त हाम्रो उखानै छ होइन। अनि कतिपय साथीहरूले पनि सम्झिँदैन क्या, त्यो गरेको काम पनि क्रेडिट दिन चाहँदा रहेछन् गइसकेपछि, कसले गर्यो भन्दा उसले फलानुले गर्यो नभन्ने, मैले केही कुराहरू त्यस्तो थाहा पाउँछु। तर त्यो अब अभिलेखीकरण भइसकेको कुराहरूमा त हामीलाई भन्नु नभन्नु कुनै अर्थ हुँदैन, समयले बताउँछ, डकुमेन्टले बताउँछ। अनि एउटा त बिजनेस हुँदैन नि त, कम बिजनेस हुन्छ, पार्ट टाइम काम गर्ने अरू अरू कुरा गर्ने भनेको त सर्टन टाइममा मात्रै हुन्छ। अब नभए रेडियोमा एक्जिक्युटिभ हुँदा अथवा पदमा हुँदा त बिहानदेखि फोन बज्ने हो, बिहानदेखि गोष्ठी सेमिनार होइन, टाइम टेबल, त्यसो अफिसका काम गर्नुपर्ने हो। त्यसले त्यो चाहिँ अलिक फरक चाहिँ पार्छ। तर आफू बिजी भइयो भने त्यसले खासै त्यत्रो इम्प्याक्टै गर्छ भनेर त म भन्दिनँ। केही मान्छेहरूमा अथवा मेरोमा पनि त्यस्तो भयो, प्लान हुँदैन क्या, यो रिटायर भएपछि के गर्ने भन्ने प्लान चाहिँ हामीले गर्नुपर्ने छ। त्यसो गरेन भने केही मान्छेहरू चाहिँ मानसिक असन्तुलन भएको पनि देखिएको छ क्या। अब त्यत्रो दिनभरि रातभरि खट्ने मान्छे चाहिँ एक्कासी घर बस्नु पऱ्यो भने त उसले के गरी बस्छ त होइन? शून्यता सान्नाटा नै उसको लागि रोग हुन्छ नि, यता दुखे जस्तो हुन्छ, उता दुखे जस्तो हुन्छ होइन,
हो होइन, मान्छे फ्री भएपछि होइन, अब जस्तो केही काम अब अनेक कुराहरू दिमागमा खेल्छ नि त, नभएको समस्याहरू पनि अब आइदिन्छन् कि ऊ बिजी हुँदाखेरि समस्याहरू थाहा पाउँदैन।
अनेक खालको रोग हो, उसलाई थाहा पाउँदैन, रोगै थाहा पाइँदैन, अनि प्रेसर बढेको जस्तो हुने होइन, पेट दुखे जस्तो हुने, त्यस्तो चाहिँ कता ढाड दुखे जस्तो हुने, यस्तो कुराहरू चाहिँ रिटायर मान्छेहरूमा चाहिँ मनोवैज्ञानिक असर चाहिँ हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो साह्रो भएन, किनभने अब रिटायर भएकै भोलि पर्सिपल्टदेखि पढाउने काममा र अरू प्राइभेट केही कामहरू कन्सल्टेन्सीको काम पनि मैले थालेको भएर त्यता अब लागेँ, अनि घराइसी कामहरू पनि थिए। र त्यस्तो असन्तुष्टै हुनुपर्ने त केही देख्दिनँ म। तर पनि हामीले जानेको, हामीले सिकेको, गरेको मेहनत अनुसार आर्जन गरेको ज्ञान चाहिँ अझै पनि त्यो क्षेत्रमा ट्रान्सफर गरेर सम्बन्धित ठाउँमा भन्न पाए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर हाम्रोमा कस्तो भयो भने अब एक्सपर्टहरू भनेको को भन्दा नजिकको मान्छे एक्सपर्ट हुने होइन, त्यो विज्ञ धेरै वर्ष काम गरेको जान्ने मान्छे भन्दा पनि आफ्नो मान्छेलाई विज्ञ भन्ने यो चलनले चाहिँ अलिकति हामीलाई कता कता यस्तै हुँदै गयो भने हो, यसले चित्त दुख्छ, सही कुरा हो।
कहिलेकाहीँ यसले चाहिँ चित्त दुख्छ।
यो म मेरो मात्रै केसमा होइन, धेरै राम्रा मान्छेहरूलाई चाहिँ हायर नगरेको होइन, मैले त्यसलाई फेरि जागिर दिनुपर्छ भनेको होइन, पार्ट टाइम भए पनि त्यसको आइडिया सेयर गर्न सकिन्छ नि, त्यो पनि चल
हो, जस्तो हजुरहरूसँग जुन एक्सपिरियन्स छ, आइडिया छ, त्यो एक्सपर्टिज छ, त्यसलाई अघि हामीले कुरा गरेको थियौँ नलेज ट्रान्सफरको कुरा, त्यसको लागि त प्रयोग गर्न सक्छौँ नि त।
हो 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 यही गीतकै कुरा भनौँ न, यो हामीले के के काम गरेर के कारण हुन सकेन भनेर खोजनीति गर्नु पऱ्यो भने पनि त यी पुराना मान्छेहरूलाई, मभन्दा पुराना मान्छेहरूलाई, मलाई नै अरूलाई चाहिँ आबद्ध गरेर यो काम सर्ट आउट गर्न सकिन्छ नि त। अब केही थाहा नपाएको मान्छेलाई ल्याएर चाहिँ होइन त्यहाँ अनि अब त्यो काम गराउन खोज्दा त गाह्रो हुन्छ। र विशेष गरी हामीले बुझ्नुपर्ने के के छ, हाम्रो सिस्टमले चाहिँ एक्सपर्ट भनेको को, त्यसको चाहिँ परिभाषा परिवर्तन गर्नुपर्छ कि जस्तो लाग्छ क्या। एक्सपर्ट भनेको त त्यो विषयको जान्ने मान्छे भयो त होइन, ऊ आफूलाई मन परेको मान्छे एक्सपर्ट हुने हो र होइन। विज्ञ भनेर राखिएका मान्छेहरूलाई हामीले हेऱ्यौँ भने कतिपय ठाउँमा होइन, त्यस्तो चाहिँ नहोस्, सबैको चाहिँ कदर होस्, सबैलाई चाहिँ ज्ञान एक्सचेन्ज गर्ने ठाउँ आयो भने देशकै विकास हुने हो नि, आफ्नो संस्था विकास हुने, समग्रमा त मुलुकको विकास हुने हो नि, समाज परिवर्तन हुने कुरा हो नि होइन। तर
यस्तो कुरा परेको छ सर, जस्तो जसमा जुन फिल्डमा हजुर अलिकति एक्सपर्ट हुनुहुन्छ, हजुरसँग राम्रो ज्ञान छ, नलेज छ होइन, अनि सायद त्यो एक्सपर्टको रूपमा हजुर आफूले चाहिँ म चाहिँ क्यापेबल छु भने जस्तो फिल भएको, तर कसैले राजनैतिक नियुक्ति पाएर अथवा कसैको प्रभावमा परेर चाहिँ कसैले जो हजुरभन्दा लेस क्वालिफाइड हुनुहुन्छ होला उहाँहरू चाहिँ अगाडि गएको त्यस्तो फिल गर्नु भएको छ?
त्यो छ। मैले अब पर्सनली त मैले भन्न मिलेन होइन, तर हामीले हाम्रो पनि कमजोरी भयो होला, यस्तो पनि हुन्छ नि त। अब हामीले माग्न गयो भने न पाइने हो, तपाईँले कुनै कुरो माग्न जानु भएन भने त पाइँदैन नि, कहिलेकाहीँ त मागेर पनि पाइँदैन, पहिलो कुरा त होइन।
पाइँदैन।
दोस्रो कुरो माग्न पनि नजाने हाम्रो पनि कमजोरी हुनसक्छ। हामी म भने म जस्ता मान्छेहरू कतिले त भइहाल्यो नि, अब सम्झिँदैन भने किन वास्ता गर्ने भन्ने पनि हुन्छ। यो चाहिँ सञ्चार क्षेत्रको मात्रै होइन, हरेक क्षेत्रमा यस्तो भएको छ। हामी हेर्दै जाउँ न, कतिपय ठाउँमा त त्यो ट्र्याक सच्याएको पनि देखिन्छ होइन। नभए अब मुलुकले चाहिँ यत्रो वर्ष तयार गरेर चाहिँ अवसर दिएर एउटा मान्छे तयार गर्ने अनि रिटायरमेन्ट हुने बित्तिकै ऊ सकियो भन्ने त होइन नि त होइन।
त्यो त होइन नि।
त्यसो हो होइन, हामी त काम गर्न सक्ने अवस्थामै छौँ नि।
जस्तो हजुरलाई देख्दाखेरि हजुर कति यङ हुनुहुन्छ होइन, ओ मजाले
त्यस्तो भन्दा पोलिटिसियनहरूको कुरा गर्नु त उहाँहरू त कहिले रिटायर हुनुहुन्न त होइन, नेभर रिटायर।
हो त,
अनि उहाँहरूको नलेज चाहिँ जहिले पनि खारिँदै जाने, अनि अरू एक्सपर्टहरूको नलेज चाहिँ रिटायरमेन्ट हुने बित्तिकै सकिने भन्ने त होइन नि।
होइन,
अनि कोरा मान्छे ल्याएर चाहिँ होइन, कतिपय ठाउँमा त त्यस्तो पनि भएको छ नि, मैले मेरै संस्थामा भनेको होइन, अरू ठाउँको पनि उदाहरण त मिल्छ नि।
सबै ठाउँमा रिलेभेन्ट भयो यो कुरा।
हो। र यो अवकाश भनेको चाहिँ उसको ड्युरेसनले हो, टेन्युरले हो, बाई ल हो अवकाश भनेको, बाई नलेज अवकाश होइन नि, बाई स्किल अवकाश होइन नि, होइन, बाई एक्सपिरियन्स त अवकाश होइन नि। त त्यस्तो खालको चाहिँ देखिँदैछ होइन। अब यसले चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भने यो सबैजना एकै ठाउँमा आउन नसक्नु मल्टिपार्टी सिस्टममा एउटा डिफेक्ट त पनि हुँदो रहेछ है क्या हो एउटा, त्यो चाहिँ अब होइन, अब विभिन्न राजनीतिक कुराहरूले पनि यसलाई असर पार्दो रहेछ होइन। अब सरकारै पछिका नयाँ नयाँ विज्ञहरू आउने होइन विभिन्न क्षेत्रमा
आफू अनुकूल जो हुन्छ त्यो विज्ञहरू ल्याउने त्यो चलन पनि छ कि जस्तो लाग्छ है सर।
त्यस्तो अब हाम्रो देशै मल्टिपार्टी सिस्टम होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। तर गणतन्त्र भनिसकेपछि त्यस्तो नहुनुपर्ने, लोकतान्त्रिक भनिसकेपछि त्यस्तो नहुनुपर्ने। हामीले गर्ने प्र्याक्टिस चाहिँ अहिले दलीय प्र्याक्टिस चाहिँ राजनीतिमा हो, तर नलेजको अर्थमा कलेजहरूमा, शिक्षा क्षेत्रमा, सञ्चार क्षेत्रमा, उद्योग क्षेत्रमा, सबै क्षेत्रमा विज्ञहरूको त्यत्तिकै चाहिँ हालिमुहाली हुनुपर्ने हो नि त, होइन?
विज्ञ हुनको लागि चाहिँ कुनै राजनीतिक दलमा आबद्ध हुनुपर्छ भन्ने चाहिँ त्यो हुनु हुँदैन।
हो, त्यो मान्यता स्थापना गर्न खोजिएको हो कि भन्ने भान चाहिँ अब बिस्तारै सरहरूले पनि बुझ्दै जानुहुन्छ, हामीले पनि अलिअलि बुझ्छौँ, होइन? अरू आउने जेनेरेसनले पनि बुझ्दै जान्छ। हाम्रो मानिसहरू किन यत्रो मानिसहरू विदेश गइरहेका छन्, के यिनीहरू यहाँ विज्ञ हुन सक्दैन थिए? त्यस्तो यो हामीलाई परेको क्वेसनले यतापट्टि पनि प्रश्न उब्जाउँछ। अब सिस्टम चाहिँ हामीले एकदम राम्रो ल्याएको हो, अति उत्तम सिस्टम। हामी त खारिँदै खारिँदै आयौँ नि, पञ्चायत अटोक्रेसीबाट डेमोक्रेसीमा आयौँ, डेमोक्रेसीबाट अझ मोर डेमोक्रेसी भनेर चाहिँ हामीले रिपब्लिक गऱ्यौँ, होइन? त त्यसको रिफ्लेक्सन कहाँ हुनुपर्ने? त्यसको रिफ्लेक्सन कागजमा हो, संविधानमा मात्रै हो, त्यसको रिफ्लेक्सन समाजमा हुनु पऱ्यो नि। समाजमा त्यस्ता मान्छेहरू त्यस्तो व्यवस्थाले त्यस्ता सबै कुरालाई एकत्रित गर्न सकेको भए पक्कै पनि हाम्रो मान्छेहरू मोबिलाइज बाहिर जानु, माइग्रेसन हुनु पर्दैन थियो कि? हामीले चाहिँ उद्योग धन्दा विज्ञहरूको कुराहरूलाई कम सुन्न थालेका छौँ कि? यो चाहिँ अब क्वेसनेबल छ, होइन? यो एउटा कुनै सञ्चार क्षेत्रको एउटा व्यक्ति विशेषको संस्थाको कार्यकारीले गरेको अनुभव मात्रै नभएर समग्र देशभरिको अनुभव हो कि सरहरूले पनि अनुभव गर्दै गर्नुभएको हो कि? हामीले सेन्ट्रलाइज पोलराइजेसन कता गरिरहेछौँ, होइन? पोलराइजेसन चाहिँ आस्थाको आधारमा पोलराइजेसन गर्दैछौँ कि भन्नेतर्फ पनि हामीले चाहिँ सोच्नुपर्ने हुन्छ। हामीले विकास भनेको सबैको सरोकारको विषय हो। अब काम लाउँदा लाउँदै मान्दैन गर्दैन भन्ने एउटा कुरा हो, तर गर्छु भन्दा भन्दै क्षमता हुँदा हुँदै मौका नपाउनु अर्को कुरा हो, यस्तो पनि लाग्छ। र पनि हामी कहिले पनि निराशावादी त हुनु हुँदैन, आशावादी हुनुपर्छ। एक क्षेत्रमा काम नपाए अर्को क्षेत्रमा काम गरिरहन्छन्, गर्ने जहाँ पनि गरिरहेकै हुन्छ नि, होइन? त्यो पनि हो।
हजुर।
र सबै क्षेत्रमा यो रिटायरमेन्ट भइसकेपछिका मान्छेहरूलाई सरकारले नीति पनि ल्याएको छ फेरि, होइन? अवकाश प्राप्त कर्मचारीहरू चाहिँ रिटायर भएका मान्छेहरूको नलेजलाई चाहिँ समाज विकासमा प्रयोग गर्ने भनेर लेखेको हुन्छ, त त्यसको लागि मेकानिजम तयार भएको छैन क्या। त्यस्तो पनि व्यवस्था चाहिँ छ फेरि नेपाल सरकारले त्यो
त्यो कुरा लेखिएको छ तर कसरी हाउ भन्ने कुरा चाहिँ भएन।
हाउ भन्ने भएको छैन। अब भनौँ न, अब अहिले एउटा नयाँ सरले पनि सुनिरहनु भएको छ होला, निजामती सेवामा चाहिँ कुलिङ पिरियड, कुलिङ अफ पिरियडको कुरा आइरहेछ, होइन?
हो, कुलिङ पिरियडको अहिले त्यसैको चर्चा चलिरहेछ।
हो, त्यो राम्रो हो, संसारमा छ, बेलायतमा छ, अमेरिकामा छ, इभन इन्डियामा छ। इन्डियामा पनि एक वर्ष कुलिङ पिरियड छ, होइन? त्यो चाहिँ कस्तो भने अब पोलिटिकल्ली मान्छेहरूसँग बढी एफिलिएसन हुन्छ नि पदमा हुँदा त, अनि त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट दिएर तुरुन्तै अर्को ठाउँमा नियुक्ति लिएर जान्छ र केही बेला चाहिँ कुलिङ पिरियड राखेर छान्न सक्ने गरी व्यवस्था गर्न पर्छ भनेर भनेको होला। त्यो राम्रै कुरा हो, हाउसले पासै गर्न पनि खोजिरहेकै छ, होइन? तर त्यो 2 वर्षमा अरू काम गरेर फेरि त्यो क्षेत्रमा जान नसकिने पनि होइन नि। 2 वर्षमा सबै कुरो बिर्सिने हो त उसले। 2 वर्ष प्रशासनको विज्ञ भएर काम गरेको, 30 वर्ष गरेको मान्छे 2 वर्ष त्यो क्षेत्रमा काम गर्न भने त्यो चाहिँ जिरोमा झरिहाल्छ, त्यो त होइन नि, होइन? अपडेट गर्नुपर्छ, ठिक हो। र यस्तो कुराहरू पनि छ। अब यसले पनि राम्रै व्यवस्था गर्ला। हामीले धेरै पोलिटिकल नियुक्तिहरूमा चाहिँ कर्मचारीको बोलबाला भयो भन्ने पनि सुनेका थियौँ नि त, होइन? त्यसलाई रोक्नलाई गरेको भनेर चाहिँ हाउसले भनिरहेकै छ। त्यसमा कस्तो निर्णय हुन्छ त्यो त भोलिको दिनमा थाहा हुने कुरा। त्यो कुरो चाहिँ अब सङ्घ संस्थान अरू अरूबाट एक्जिक्युटिभहरू हुनेहरूलाई पनि लाग्ने भन्ने पनि छ, होइन? कानुन त सबैले मान्नुपर्छ फेरि।
सरलाई कहिलेकाहीँ यस्तो लाग्छ कि लाग्दैन, जस्तो अब चाहिँ मैले अझै अपर्च्युनिटिजहरू पाउनको लागि, अल्दो म क्यापेबल छु होइन, तर पनि धेरै अपर्च्युनिटिजहरू मैले खोज्नको लागि चाहिँ अथवा पाउनको लागि चाहिँ कुनै पोलिटिकल पार्टीमा आबद्ध भयो भने मैले त्यो अपर्च्युनिटिज पाउँछु कि भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ तपाईँले एकदम सोह्रै आना सत्य कुरा भन्नुभएको हो अहिलेको कन्टेक्समा। त्यो मलाई धेरैले मन्त्र दिइसकेका छन्। मैले धेरैजनासँग के गर्ने भनेर छलफल गर्दा तपाईँ कुनै पोलिटिकल पार्टीमा छिर्नुहोस्, त्यसपछि तपाईँ लबिङ गर्नुहोस् भनेर धेरै मान्छेले भनेका छन्। तर अब होइन, हाम्रो पनि मत त हुन्छ
होइन, पोलिटिकल पार्टीमा लाग्नु नै गलत त होइन, होइन
होइन नि, पोलिटिकल सिस्टमै हाम्रो मल्टिपार्टी सिस्टम हो नि, होइन?
हो त।
तर अब हामीलाई चाहिँ कस्तो आउँछ, पोलिटिकल पार्टीमा गएर फेरि पद माग्दै हिँड्न चाहिँ त्यो अलिक कस्तो कस्तो अप्ठ्यारो नि। अब धेरै वर्ष काम गरिसकेको पनि हो, होइन? अनि कसैले भन्छन् नि तपाईँले यत्रो वर्ष गर्छ, म तपाईँलाई नि मात्रै किन भन्ने क्वेसन पनि त उठ्छ नि।
उठ्छ।
त्यो पनि हाम्रो लागि जायज प्रश्न हो, मै मात्रै किन, अर्कोले पनि मौका पाउनुपर्छ। तर मौका पाउने मान्छेले गर्न सक्छै सक्दैन भन्ने कुरा चाहिँ फेरि जजमेन्ट हुनुपर्छ, होइन? मैले नै मात्रै गर्छु भन्ने होइन नि, अथवा त्यस्तो अर्को विज्ञले मात्रै गर्छ भन्ने पनि होइन।
तपाईँले भनेको पोलिटिकल पार्टीमा छिर्नु त सबैजना छिरेकै हुन्छन् मनको हिसाबले, फिजिकल्ली उत्रेर चाहिँ लाग्ने भन्ने कुरा हो नि त अब त होइन। फिजिकल्ली कुनै सङ्घ सङ्गठनमा आबद्ध भएर त्यसको लिडिङ गरेर अनि पोलिटिकल नियुक्ति हुने भन्ने कुरा हो। त्यतापट्टि त्यत्रो धेरै सुर मैले गरेको छुइनँ, किनभने मलाई अब खुसी केमा छ भने मैले जानेको कुरा केही नयाँ कुरा सिक्दै यो शिक्षा क्षेत्रमै होइन, चाहे त्यो मास कम्युनिकेसनको एजुकेटर किन नहोस् अथवा आफूले जानेको अरू विषयको एजुकेटर किन नहोस्, त्यतापट्टि नै बस्दा ठिक होला जस्तो पनि लागेको छ। जसरी पनि समाजलाई आफूले जानेको कुरा समाजसँग सेयर गर्ने नै हो, अबको लाइन त त्यो हो भन्छु। अब र पनि समय अनुसार कसरी अगाडि जान्छ भन्नेको त ठ्याक्कै भन्न सक्दैन, त्यस्तो प्लान चाहिँ छैन।
सर, जस्तो यो अहिलेको यङ वर्किङ एज ग्रुप छ नि, उहाँहरूलाई अथवा हाम्रो ग्रुपलाई भनौँ न, हाम्रो एजको समूहको व्यक्तित्वहरू, हाम्रै साथीहरू भनौँ न, मैले धेरै समस्या के देखेको छु भने they find problems in balancing personal and professional life, होइन?
हजुर, हो,
व्यक्तिगत जीवन र व्यावसायिक जीवनलाई चाहिँ त्यो म्यानेज गर्न चाहिँ उहाँहरूलाई एकदम गाह्रो परिरहेको हुन्छ कि। यो सरलाई पनि परेको थियो होला, कसरी ह्यान्डल गर्नुभएको थियो
सही कुरा हो, एकदम एकदम। त्यो कस्तोसम्म अब म यस्तो कस्तोसम्म अवस्था आउँछ भने कहिलेकाहीँ त फ्यामिली ब्रेक हुन्छ है भन्ने यस्तो अवस्था आउँछ। यो 4 वर्ष मलाई त्यस्तो भएको छ। यो एक्जिक्युटिभ हुँदा, एक्जिक्युटिभ नहुँदा चाहिँ के हुन्छ भने अरू पोस्टमा चाहिँ यस्तो डेपुटी हुँदा, डिरेक्टरसम्म हुँदा, न डेपुटी तलको पदहरूमा चाहिँ अब दिनभरिको काम 10 to 5 हो, अरू बेलाको खास त्यस्तो प्रेसर हुँदैन।
हाकिम हुँदा? ओके।
एक्जिक्युटिभ भइसकेपछि त बिहानदेखि सबै कुराको खनिन्छ होइन, बाहिर उहाँ दिपालको स्टेसनको कुरादेखि लिएर मन्त्रालयको कुरा, कहाँ प्राइम मिनिस्टर अफिसबाट आएको टेलिफोन होइन, अब गोष्ठी सेमिनार, त्यहाँबाट पोलिसी मेकिङका कुरा। अब हाम्रो त झन् त्यति बेला त कस्तो रिस्ट्रक्चरिङको कुरा भइरहेको थियो, पब्लिक सर्भिसमा जाने भनेर चाहिँ फन्डामेन्टल कुराहरू सुरु भइरहेको थियो। अनि घरमा समय दिएन भने परिवार रिसाउने कि तपाईँले अफिसले पाल्छ सधैँभरि, हेरौँला 4 वर्षपछि भनेर मेरै श्रीमतीले मलाई भनेको त्यो याद छ। वास्तवमा मैले आफ्नो छोरा जन्मिँदा होस् अथवा छोरा श्रीमती बिरामी हुँदा, आफ्ना आफन्तहरू बिरामी हुँदा कति ठाउँ मिस गरेँ, जान पाइनँ। त्यसले त मलाई सामाजिक रूपमा त नराम्रो देखायो नि,
तपाईँको व्यक्तिगत जिम्मेवारीहरू पनि त थियो नि त।
थियो नि। किन मेरो छोरालाई मैले स्कुल पुऱ्याउनु पर्थ्यो, मेरो छोराको बिरामी हुँदा चाहिँ मैले जानु पर्थ्यो, मेरो छोराको एडमिसनमा मेरो छोरालाई गार्जेन भएर चाहिँ स्कुलमा कहिले उपस्थित होइन। म अहिले जान्छु, मलाई चिन्दैन त्यो स्कुलले, तपाईँ फलानाको बाबा हो भन्छ, किनभने म कहिले गएकै छुइनँ नि, भर्खर जान थालेको छु। त त्यो खालको समस्या हुन्छ। त्यो चाहिँ अब हाम्रो कमजोरी पनि होला। हामी चाहिँ कस्तो भने एकोहोरो भएर काम गर्ने क्यारेक्टर हो मेरो पनि, एकोहोरो। बिहान म 8 बजे ब्रेकफास्ट खाएरै जान्थेँ, म खाना मोस्टली अफिसमै खाएँ होइन, बाहिरै खाएँ, धेरै जसो त बाहिर बिहानै गोष्ठी हुन्थ्यो, गोष्ठीमै धेरै जसो खाना खाइन्थ्यो। अनि बेलुका जहिले पनि 8 बजीभन्दा अगाडि आइएन, किन सबै 4 बजीसम्म त डिल गर्दै ठिक हुन्थ्यो, अफिस सकिएपछि अनि फाइल हेर्ने हो, फेरि निर्णयहरू गर्नु पऱ्यो नि त होइन, अफिसका ड्यु प्रोसेसमा आएका फाइलहरू हेर्नु पऱ्यो। अनि 8 बजे चाहिँ कुल माइन्डमा 2 घन्टा फाइल हेरेर 8 बजीतिर घर आइन्थ्यो। त यसले गर्दा कस्तो हुँदो रहेछ भने एक्जिक्युटिभहरूलाई चाहिँ एकदमै प्रेसरमा काम गर्नुपर्ने हुन्छ। अब कहिले पनि मन्त्रालयले अथवा आफूभन्दा माथिल्लो तहको निकायले दिएको टार्गेट पुऱ्याउन नसकिने क्या, टार्गेट तोक्छ नि त अहिले त त्यस्तो छ नि त, टार्गेट सिस्टम छ होइन। अघि भन्नु नि तपाईँले कार्य समाधान सम्झौता, त्यो अनुसार काम गर्नुपर्छ। त्यो त डेडलाइन जान आँट्यो भने त सातो जाने त एक्जिक्युटिभको हो, किन उसलाई कारवाही हुने हो, उसले अरूलाई कारवाही गर्नु पऱ्यो, त्यो काम भएन भने कि त्यो गर्नु पऱ्यो। अब हामी कस्तो भने एकदमै कोअपरेसनमा काम गर्न खोज्ने, म्युचुअल अन्डरस्ट्यान्डिङमा काम गर्न खोज्ने, पार्टिसिपेटिभ म्यानेजमेन्ट चलाउन खोज्ने हामी। त्यसले गर्दा अहिले त्यही त छ नि, अब सबै स्टाफहरूलाई काम लाउन सकिने अवस्था पनि गाह्रो गाह्रै छ, धेरै खालका सङ्घ सङ्गठन छन् अड्डामा। त्यसले गर्दा पारिवारिक हिसाबले चाहिँ, पारिवारिक हिसाबले, नाता सम्बन्धको हिसाबले धेरै कुराहरूमा चाहिँ मैले मिस गरेको छु, म्याच गर्न सकेको छुइनँ, गरेको रहन्छु भनौँ, त्यो अहिले फिल हुँदैछ। अब त भ्याउँछस् होला नि भन्छन् मलाई साथीहरूले होइन, अथवा घर परिवारका मान्छेले। त्यसो चाहिँ गर्नु हुँदैन, त्यो मेरो कमजोरी पनि हुनसक्छ, मैले मिलाउनु पर्थ्यो, मैले मिलाउन नसकेको हुनसक्छु। त धेरै मान्छेहरूको म जस्तो केस घटेको छ, कतिको त फ्यामिली ब्रेकडाउन भएको पनि छ होइन, कि त अफिसलाई भन् कि मलाई हेर भनेर त्यस्तो भनेको। मेरो एकजना आफन्त हुनुहुन्छ, उहाँ चाहिँ आर्मीको ठुलै अफिसर हो, उहाँको पनि त्यही हालत, उहाँले मसँग सेयर गर्नुहुन्छ कहिलेकाहीँ होइन। अनि एकजना पुलिसको ठुलो अफिसर हुन्छ, उहाँले पनि भन्नुहुन्छ यार यो त हैरान भयो, घरमा त के गरी त बनाउने होला भनेर। त्यस्तो हुँदो रहेछ, हरेक क्षेत्रमा प्रेसर छ।
एउटा नर्मल एउटा जेनरल पर्सनले हेर्दाखेरि हाकिम भने त ठुलो मान्छे, उसको त लाइफमा त एकदम आरामै आराम होला, काम अराउन पाएको छ, अर्डर दिएको छ होइन, उसका अन्डरमा अरूले काम गरिरहेछन्, इज्जत पाइरहेछ, सबैले नमस्कार गरिरहेछन्, यो सोच हुन्छ क्या होइन।
हो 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 हो, जरुर जरुर,
तर हजुरसँग कुरा गर्दाखेरि चाहिँ त्यो छुट्टै प्रेसर हुन्छ होइन। अनि त्यो प्रेसर पनि कस्तो भन्दा अघि जस्तो एउटा अरूको मिस्टेकले गर्दा कहिलेकाहीँ आफ्नो जागिर पनि जान सक्छ, आफू रेस्पोन्सिबल हुनुपर्ने हुनसक्छ, साना साना कुरामा पनि कहिलेकाहीँ ठुलो क्षति हुनसक्छ होइन।
हो, जरुर, हो,
त्यो यो कुराहरू चाहिँ प्राय हामीले बुझेका हुँदैनौँ कि जुन चाहिँ त्यो टप लेभलमा बसेर, अझै म्यानेजर लेभलमा बसेर, अझै एक्जिक्युटिभ लेभलमा बसेर जुन त्यो जिम्मेवारीहरू वहन गर्नुपर्ने कुरा हुन्छ, यो चाहिँ हामी धेरै जस्तोले बुझेको हुँदो रहेनछौँ।
हो हो, समाजले त्यो हेर्दैन, यो त हाकिम हो, सबै कुरो यसले त गर्ने नै यसले होइन, अरूले गरिहाल्छ नि, यो त ठुलो मान्छे भयो, हो बस त्यस्तो हुन्छ।
हाकिम त अर्डर दिने हो नि।
हो, यो एकदम सही कुरा भन्नु। त्यो कुरा त मेरो घरमै मलाई मेरो अभिभावकले भन्नु, तँ त हाकिम होस्, तैँले नि किन लेख्नुपर्छ, तैँले नि सबै कुरो गर्नुपर्छ र अरू छैनन् र भने जस्तो भन्नुहुन्थ्यो उहाँहरूले क्या। तर कस्तो हुन्छ भने एक्जिक्युटिभहरूले इनिसिएसन नलिएन भने कुनै काम हुँदैन, अबको अड्डामा कुनै काम हुँदैन। सिस्टमले काम गर्ने भनेको बहुत कम काम गर्छ। तपाईँलाई चाहिँ 100वटा कामको चाहिँ तपाईँको सम्झौता छ भने 50वटा काम सिस्टमले इनिसिएसन गर्ला होइन, बाँकी काम गर्दैन। किनभने उसले जब अप्ठ्यारो पर्छ डाइरेक्टरको त्यो निर्णय अथवा त्यो त्यसको बोसको निर्णय उसले खोज्छ खोज्छ। अब हेर्नु न, अहिले अख्तियारदेखि लिएर हरेक निकायहरू चाहिँ वाच डगको रूपमा हेरिरहेका छन्, प्रेसले वाच डग गरिरहेको हुन्छ, हरेक कुरामा चाहिँ सानो सानो कुरामा तपाईँलाई ब्लेम आइरहेको हुन्छ।
हो।
एउटा निर्णय, एउटा मान्छेको जागिरको अपोइन्टमेन्टको म्याथ थप देखि लिएर टेन्डर लगायतका धेरै कुराहरू त्यहाँ गाँसिएका हुन्छन् कार्यालयमा त होइन। हामीले चाहिँ सार्वजनिक खरिद प्रक्रियाबाट काम गर्नु परेको हुन्छ, त्यहाँ हरेक ठाउँमा मिस्टेक हुनसक्छ, स्टेप बाई स्टेप हेरेको छ कि छैन, कहाँ कहाँ मात्रै हेर्नुहुन्छ तपाईँले, सबै त तपाईँको अर्गेनसँग भर पर्नुपर्ने हुन्छ।
हो।
तर त्यो सिस्टम अर्गेनले चाहिँ एकदम फुल्ली रेस्पोन्सिबल भएर काम गरिदिने भने त फर्स्ट नै एक्जिक्युटिभ हो, सबभन्दा पहिले एक्जिक्युटिभ लान्छ नि। जस्तो हामीले अहिले नै कुरा गरौँ न, हामीले भइसकेको कुरा त भन्न पाइयो नि। पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई पतञ्जलीको योगको काण्डमा किन मुछ्नु पर्थ्यो? त्यो उहाँले फाइल उठाएको हो र? होइन नि। तर त्यसको अन्तिम अल्टिमेट डिसिजन कसले गर्यो त? जग्गा सट्टापट्टा गर्न दिने भनेर कसले भनौँ? निर्णयमा त उहाँको सही भयो नि मन्त्री परिषदबाट। र उहाँलाई चाहिँ अहिले चाहिँ अभियोजन भइरहेको छ, मुद्दा दायर गर्यो अख्तियारले चाहिँ होइन विशेष अदालतमा। त त्यो भोलि के होला, अदालतले भेरिफाई गर्ला नगर्ला आफ्नो ठाउँमा छ होइन, विचाराधीन छ, त्यसमा अहिले हामीले यसै भन्न मिलेन।
त्यो अदालतको कुरा आयो होइन।
तर उहाँलाई एक प्रकारको आक्षेप त लाग्यो नि, यो गलत काम भएको रहेछ कि क्या हो भनेर हामीले सोच्न बाध्य हुनु पऱ्यो कि परेन।
लाग्यो।
त्यो ठुलो लेभलको एक्जिक्युटिभ हुनुभयो उहाँ, देशकै रुलिङ पार्टीको एक्जिक्युटिभ भएर उहाँलाई त्यो आइलाग्यो। त्यस्तो आइलाग्ने त हरेक संस्थामा आइलाग्छ, हाम्रो क्याम्पसमा क्याम्पस चिफलाई आइलाग्छ होइन, अब रेडियोमा रेडियो डाइरेक्टर आइलाग्छ, टिभीमा टिभीको म्यानेजर आइलाग्छ होइन, सिडिओ कार्यालयमा सिडिओलाई आइलाग्छ।
हो नि। हो। हो।
त यस्ता कुराहरूले गर्दा त्यो परिवारसँग तालमेल नहुनु, घरमा चाहिँ दरार आउनु, नाता सम्बन्धमा दरार आउनु, पारिवारिक सम्बन्धमा दरार आउनु, मान्छेको डिभोर्स हुने विविध कुराहरू छन्। यस्तो यसले पनि नगरेर चाहिँ सानो कुरो चाहिँ यो होइन, तर ट्याकल गर्न सक्ने मान्छे कम छन्। म जस्तो ट्याकल जेनतेन ट्याकल गरेर आउने मान्छेहरू बढी छन्।
ओके सर, त्यो हामीले यो एक्जिक्युटिभ लेभलमा बस्दाखेरि प्रेसरको कुराहरू गरौँ, त्यहाँ बेलाको च्यालेन्जेसहरू होइन, अनि त्यो बेला ध्यान दिनुपर्ने अनेक कुराहरू रहेछ नि त होइन।
हो, मैले दुई चारवटा सुनाएँ।
अनि जस्तो हजुर जब रिटायर्ड हुन लाग्नु भएको थियो नि, त्यो अन्तिम लास्ट our मोमेन्टमा चाहिँ हजुरलाई के फिल भइरहेको?
हजुर।
जस्तो दुईवटा कुरा देखेँ मैले। एउटा, अब म रिटायर्ड भइसके पछाडि अब मलाई यो स्ट्रेस हुँदैन, यो प्रेसर लिइराख्नु पर्दैन, म फ्री भएर आफूलाई जेमा इच्छा छ, अरू फिल्ड अरू पनि चाहना होला नि त होइन, जस्तो म पढाउँछु, म यो गर्छु त्यो गर्छु, आफ्ना पर्सनल हबिजका कुराहरू होलान्, म रिटायर्ड पछि यो गर्न पाउँछु नि त भनेर त्यो एउटा राम्रो पक्ष होला है, पोजिटिभ कुराहरू होला।
हो,
म मेरो फ्यामिलीलाई टाइम दिन पाउँछु नि, मेरो श्रीमतीले यति वर्षदेखि गनगन गर्थे, अब चाहिँ म उसलाई मजाले टाइम दिन सक्छु, मेरा छोराछोरीहरू छन् उनीहरूलाई म मजाले टाइम दिन सक्छु, हिजो मैले धेरै कुराहरू मेरो पर्सनल इन्जोयमेन्ट गर्ने कुराहरू मैले मिस गरेको थिएँ, अब म दिन सक्छु।
हजुर, हो हो,
त्यो खुसी त्यो एउटा थियो होला। त्यो सँगसँगै अर्को चाहिँ दुःखको कुरा, अब त म त एक्जिक्युटिभ डाइरेक्टर थिएँ, म त हाकिम थिएँ होइन, अब म रिटायर्ड भएपछि यो कुरा त म मिस गर्छु त होइन, म आज जे छु, मेरो पोर्टफोलियो जे छ, भोलि रिटायर्ड हुँदाखेरि त मैले धेरै कुराहरू मिस गर्न सक्छु भने त्यो दुःखको कुराहरू पनि त हुनसक्छ नि त।
अब के
सो लास्ट आवरमा चाहिँ हजुरलाई त्यो कुन कुरा चाहिँ बढी हजुरको दिमागको खेलिरहेको थियो?
म चाहिँ वास्तवमा प्रेसरमै थिएँ।
म
कस्तो पनि त्यो असारको महिना थियो होइन, लास्ट महिना त असार पऱ्यो नि, साउन 10 अन्तिम महिना थियो, त्यो त सबै सरकारी अड्डाहरूलाई एकदम प्रेसरमा रहने महिना हो।
हजुर, आर्थिक वर्षको अन्तिम महिना थियो।
साउन 12 गते मेरो चाहिँ अवकाश हुन्थ्यो, मलाई त पहिले पनि थाहा छँदै थियो होइन। त कस्तो भयो भने तपाईँले एकदमै सही कुरा आङ्कलन गर्नुभएको छ। हुन त तपाईँ रिटायर हुनुभएको होइन, तपाईँले कसैको सेयर गर्नुभएको होला अथवा तपाईँको आफन्तहरूमा परेको होला। एकदम त्यही हुन्थ्यो। त्यही हुन्थ्यो भन्नाले कर्मचारीले पनि तपाईँलाई रेस्पोन्स गर्न छोडिसकेको हुन्छ। 15 दिन अगाडि त तपाईँको फाइलै कुनै मुभमेन्ट गर्दैन हाम्रोमा, यो जान्छ, तपाईँकोमा फ्लो कम भइसकेको हुन्छ होइन।
अब यो हाकिम अब छोडेर गइहाल्ने हो।
अनि जति पनि चिठी आउँछन् तोक लगायो, त्यो काम सस्टेन, काम चाहिँ फरवर्ड भइरहेको हुँदैन। यसलाई के मतलब, यो हिँडिहाल्छ, गरौँ न बिस्तारै भन्ने खालको। फेरि मिडियामा चाहिँ कस्तो छ भने सिस्टम त छ तर तर डिसिप्लिन चाहिँ मिडियामा एकदमै कम मात्रामा छ अब चाहिँ, अफिसियल डिसिप्लिन नि, जस्तो आर्मी पुलिस अथवा निजामतीमा छ नि, त्यो खालको डिसिप्लिन माथिल्लो पद र तल्लो पदको बिचको डिसिप्लिन चाहिँ मिडियामा घटिसकेको छ अब, किनभने सबै पोलिटिकल मान्छेहरूको वर्चस्व भइसक्यो नि त होइन।
उम्, उम्,
अब त्यो पत्रकार त झन् यस्तो पत्रकारिता पढेर आएको, पत्रकारितै गरेर आएका मान्छे छन् मोस्टली त रेडियो टेलिभिजनमा, अनलाइनमा त होइन।
उम्,
अनि ती त सरकारी अड्डाका भयो भने ती त के हो, सबै उनीहरूलाई त थाहा छ नि कसरी चल्छ के हुन्छ भन्ने कुरो। अनि त्यो ग्रुपिजम हुने, अब यसले के गर्छ र भन्ने, त्यो एक्जिक्युटिभ चाहिँ भनौँ एक महिना लेसर मोर एक महिना अगाडिदेखि उसको चाहिँ काम तपाईँले गर्न नसक्ने अवस्था हुन्छ।
उम्,
अनि फेरि मलाई चाहिँ कस्तो पेसो भने त्यो असार मसान्तमा डेडलाइन हुने भएर धेरै कामहरू टुङ्ग्याउनु थियो। जस्तो मैले लास्ट आवरमा चाहिँ विराटनगरको सञ्चारग्रामबाट चाहिँ एउटा भाषाको उद्घाटन गराउनु पर्ने थियो, त्यो चाहिँ हाम्रो कामभित्र परेको थियो।
उम्, उम्,
त्यो गर्नमा असार 28-29 गते चाहिँ विराटनगर जाएर प्रेसरमा गएर त्यो राजवंशी भाषाको चाहिँ हामीले त्यहाँबाट सुरुवात गऱ्यौँ सञ्चारग्रामबाट होइन।
उम्,
त्यो भाषाहरूको चाहिँ थप गर्ने चाहिँ हाम्रो म्यान्डेटभित्रै पर्छ।
उम्,
त्यो मेरो पालामा मैले 4वटा भाषा थप गरेको थिएँ त्यो क्षेत्रहरूमा, विभिन्न प्रदेशहरूमा।
ए,
अनि कसैले त्यसमा चाहिँ अब भ्याइदियो भने छोडिदिउँ न भन्ने खालको कुरा गर्ने क्या।
उम्,
अनि त्यो अब मन्त्रालयहरूमा पनि अब तपाईँको सकिने आँटो क्या अरे भन्ने थाल्ने, सबैले त्यो सम्झाइरहेको हुन्छ क्या। अनि घरमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँलाई किन यस्तो साह्रो, अब कति दिन छ र, उहाँहरू चाहिँ अब थाहा हुन्छ तपाईँले त्यत्रो फुर्ती फार्ती एकातिर थियो भने अरूतिर चाहिँ अब त कम्तीमा यसले घरमा बसेर काम गर्छ, छोरा पोर्या हुन्छ अथवा कहिलेकाहीँ खानै पकाउँछ, घर रुङ्छ।
अँ। घरका सदस्य एकदम खुसी हुनुहुन्थ्यो होला। अँ, उम्,
अब काठमाडौँमा त घर रुङ्ने समस्या पनि छ नि होइन, हाम्रो जस्तो जोइन्ट फ्यामिली छैन, हाम्रो त पाहाडमा जोइन्ट फ्यामिली हुन्थ्यो, हजुरबा हजुरआमा भएको घरमा घर रुङ्ने भन्ने त शब्दै सुनेको मैले काठमाडौँ आएपछि।
अँ, अँ, अँ,
विराटमा हुँदा पनि हाम्रो चाहिँ घर रुङ्ने भन्ने शब्द हुँदैन थियो कि मान्छे धेरै हुन्थ्यो, एउटा एउटा बसिहाल्थ्यो।
अँ,
अनि यहाँ चाहिँ घर रुङ्ने पनि एउटा काम देखिएको थियो होइन, यो पनि यसले गर्छ भन्ने भयो।
हुँदो रहेछ।
त्यो पछिल्लो चरणमा चाहिँ आफ्नो प्लानिङ चाहिँ नहुनु हाम्रोमा सबै कर्मचारीको यस्तै नियति होला, मेरो पनि त्यस्तो खासै प्लानिङ थिएन। तर मैले चाहिँ के गर्थेँ भने धेरैवटा कामहरू गर्छु भनेर सोचेको थिएँ, बुझ्नु भएन। जुन चाहिँ कामहरू मैले छोडेँ अहिले 6 महिनामा, सबै काममा मैले ट्राई गरेँ होइन।
उम्, उम्,
एक्सपोर्ट इम्पोर्टको काममा ट्राई गरिनँ कि, विदेश जाने कुरामा गर्नुपर्छ भन्नेमा ट्राई गरिनँ कि, फेलोसिपहरूमा ट्राई गर्नुपर्छ भन्ने कुरामा त्यो एजले भयङ्कर असर गर्दो रहेछ क्या।
अँ, अँ,
पिएचडीको मैले त्यो त पहिले त काहीँ सुरुवातै गरेको थिइनँ, कामको प्रेसरले खालि आफ्नै अफिसियल काममै लागिरहेको थिएँ, एक्जिक्युटिभको कामले भ्याइ नभ्याइ थियो। अनि त्यो फेलोसिपहरूमा पनि एज बेरियर हुँदो रहेछ, धेरै कमै देशहरूको इन्स्टिट्युसनले मात्रै एज कटेकोलाई चाहिँ हायर लेभलको एजुकेसनमा चाहिँ स्कलरसिप दिँदो रहेछ।
उम्,
अब हामी त पहिले स्कलरसिपमा पढ्ने बानी भएको, अनि मलाई फेरि अर्को गौरव चाहिँ म त गोल्ड मेडल हो भने मैले कहाँ पैसा तिरेर पढ्छु र भन्ने पनि भइरहेको।
उम्, उम्। गोल्ड मेडलिस्ट हो हजुर।
अनि त्यसमा पनि ट्राई गरेँ, त्यो सक्सेस भइरहेको छैन। भने दिन्छ, यति पर्सेन्ट दिन्छु उति पर्सेन्ट दिन्छु भनेको छ, 100% स्कलरसिप मैले पाइरहेको छैन। अनि त्यो पनि भइरहेको छैन।
उम्,
त्यस्तै मैले चाहिँ अरू व्यवसायहरूलाई पनि चाहिँ हेरेँ, जस्तो अब भने बा आफै पो फाउन्डर भएर स्कुल कलेजै चलाउने हो कि, त्यसमा पनि मैले होमवर्क गरेँ महिना जति होइन।
उम्, उम्, अँ,
त्यस्ता मेरा चाहिँ धेरै प्लानहरू थिए, त्यो सबै प्लान मैले सकिसकेँ अहिले।
अँ,
कुनै प्लान पनि यो सक्सेस हुँदो रहन्छ भनेर चाहिँ, किनभने साथीभाइहरूले अब यो के गर्छ यार बुढेसकालमा, मलाई एकजनाले के भन्नुभयो भने तपाईँ कति हुनुभयो, वास्तवमा म उमेरले रिटायर भएको होइन, बाई टेन्युर रिटायर भएको हो।
अँ, उम्,
4 वर्ष कार्यकाल सकेपछि मैले रिटायरमेन्ट लिनु पर्थ्यो।
उम्,
म चाहिँ 2 वर्ष 3 वर्ष झन्डै बाँकी नै थियो क्या मेरो उमेरको हिसाबले।
उम्,
अनि अब अहिले त म 57 भएँ भने 57 वर्षको उमेरमा कुनै व्यवसाय थाल्ने हो यार, सक्सेस हुन्छ?
उम्, उम्,
थाल्ने त 37मा हो, ढिलोमा पनि 27मा थाल्नु पर्थ्यो, 17मा थाल्नु पर्थ्यो भनेर सुनायो।
अँ,
मैले धेरै साथीहरूसँग त अब म फ्री भएर कुरा गरेँ, गएँ, भेटेँ, बसेँ होइन, हिँडेँ नि त। अनि कुन मलाई चाहिँ कस्तो थियो भने यो जागिर धेरै वर्ष खाइयो, 32-33 वर्ष जागिर खाएपछि अब फरक फिल्डमा गएर काम गरौँ भन्ने पनि एकदमै ठुलो चाहना थियो। सकिन्छ होला भनेर मैले जागिर छोड्नु अघिल्लो दिनसम्म सोचिरहेको थिएँ, तर मैले त्यसको प्र्याक्टिकल इम्प्लिकेसन चाहिँ जागिर छोडेपछि मात्रै सुरु गरेँ।
उम्, उम्,
छलफल चलाएँ, काउन्सिलिङ गरेँ। मेरो साथीहरू विदेशमा हुनुहुन्थ्यो, एकजना जापानमा सडनली उहाँ एक्सपायर हुनुभयो, मेघराज नेपाल भन्ने हाम्रो ब्याचको टपर।
उम्,
उहाँ चाहिँ राम्रो कमाइ धमाइ भएको मान्छे र पनि कसरी उहाँले चाहिँ आफ्नो जीवन परित्याग गर्नुभयो। अब छलफल भइरहेको थियो उहाँहरूसँग नि। अनि सबैले चाहिँ के भन्दा रहेछन् भने यो उमेर चाहिँ अब व्यवसाय गर्ने उमेर होइन भन्दा रहेछन् धेरै मान्छेहरूले। त्यसले पनि मलाई चाहिँ इन्करेज गरेन क्या काम नयाँ अर्को क्षेत्रमा हात हाल्नलाई। म चाहिँ 4-5 जना भएर नयाँ काम गरौँ भन्नेमै थिएँ। यो यही काम कति अब यही काम गरिरहनु, पार्ट टाइम काम गरौँला, पढ्ने पढाउने छँदैछ, कुनै एउटा व्यवसायमा लागौँ।
उम्,
मैले अर्को पनि एउटा जेराटिक सेन्टर खोल्ने पनि सोचेको थिएँ। म चाहिँ ज्येष्ठ नागरिकको हिसाबले चाहिँ ज्येष्ठ नागरिकलाई अवेर गर्ने हिसाबमा रेडियो कार्यक्रमै त्यो चाहिँ डिजाइन गरेर चाहिँ सञ्चालन गरेको मान्छे।
धेरै जेरियाट्रिक सेन्टरहरूसँग मेरो टच पनि थियो। अनि त्यो गरौँ पनि भन्यौँ, सबैले के मलाई सल्लाह दियो भने होइन यो उमेरमा कुनै नयाँ व्यवसाय थाल्नु ठिक हुँदैन, त्यस्तो पनि भन्नु त्यो होइन नि, त्यो होइन नि।
हुन त उमेरले त केही फरक पार्छ जस्तो चाहिँ मलाई लाग्दैन होइन?
अब हाम्रो नेपाली कल्चर नि त अब 90 वर्षको मान्छेले युरोपमा चाहिँ पिएचडीको लागि जोइन गरेको, 90 वर्षको मान्छेले मास्टर गरेको त रेकर्ड हामी हेरिरहेको छौँ त,
हो त। धेरै त्यो बिलिनियर्सहरू पनि हुनुहुन्छ अथवा टेक अन्टरप्रिनरहरू अथवा विभिन्न अन्टरप्रिनर्सहरू पनि हुनुहुन्छ जसले चाहिँ बुढेसकालमा आफ्टर 50s after 60s होइन उहाँहरूको बिजनेस सफल भएको रेकर्डहरू पनि छ नि त।
छ नि, हो हो नि, गर्नुभएको छ, छ नि। त हाम्रोमा रिस्क नलिने नि त, नेपालीहरूको रिस्क लिने चलन कम हुन्छ, अनि अर्काको टाउकोमा हालिदिने सबै कुरो। अनि हाम्रो फेरि यो जोइन्टली बिजनेस चाहिँ नेपालीहरूको, नेपाली मात्रै हो, मैले ब्लेम गर्न खोजेको होइन, केही समय चाहिँ राम्रो हुने अनि पछि फेरि फ्र्याक्सन भएको पनि देखिन्छ। अनि यस्तै यस्तै कुरा चाहिँ छलफलकै कुरा म सकिसकेको त छैन, म केहीमा अझै पनि ट्राई गरिरहेको छु।
सरलाई शुभकामना छ।
होइन, धन्यवाद। होइन, तर यो कस्तो हुँदो रहेछ भने किशन सर, मैले एउटा तपाईँको पडकास्ट मार्फत सबै न्यू कमरलाई, न्यू जेनेरेसनलाई, जेनजी पुस्तालाई पनि म भन्न चाहन्छु, बेलैमा प्लान गरेर गरेको काम मात्रै सक्सेस हुन्छ। मेरो चाहिँ प्लान गर्न ढिलो भयो नि त। अब म रिटायर हुने एक महिना अगाडि मैले प्लान सुरु गर्ने हो र कम्तीमा मैले 2 वर्ष 3 वर्ष अगाडि यो काम गर्छु भनेर त्यसको बारेमा चाहिँ होइन नेटवर्किङ गर्नु पर्थ्यो, छलफल गर्नु पर्थ्यो, पूर्वाधार तयार गर्नु पर्थ्यो।
ओके।
अनि अस्ति एकजना रिटायर भएको कर्मचारीहरूको एउटा सानो ग्यादरिङमा जमघटमा मैले यो कुरा सेयर गर्दा त्यो सबैले महसुस गरे, हामी नेपाली कर्मचारीहरूको चाहिँ प्लान हुँदैन अरे, एक थोक गरिहालिन्छ नि, यत्रो मान्छे म काहीँ न काहीँ कसैले कसैले दिइहाल्छ नि एउटा काम भन्ने हुन्छ। जेनरली त्यो अब त्यतिखेरको जुन चाहिँ रौस हुन्छ, जुन चाहिँ इफोर्ट आफूसँग हुन्छ अनि इनर्जी हुन्छ, त्यही इनर्जी मात्रै भएर हुँदैन नि त, प्लेसमेन्ट पनि काहीँ हुनु पऱ्यो नि त होइन। त्यो चाहिँ आफ्टर रिटायरमेन्ट ट्वाक्कै भइहाल्दैन नि उसले भन्दैमा। त्यस कारण त्यो ट्रान्जिसनल पिरियडलाई मेन्टेन गर्न चाहिँ पहिलेदेखि नै प्लान नभएको भएर मान्छेलाई चाहिँ अप्ठ्यारो हुने, साइकोलोजिकल्ली मान्छे डिप्रेस हुने, विभिन्न रोगहरू लाग्ने। केही मान्छे चाहिँ घुम्न जान्छन्, 1-2 वर्ष घुम्छन् अनि आएर फेरि ट्र्याकमा आउँछन्, कोही पढ्न जान्छन्। धेरै ठुल्ठुला मान्छेहरूको मैले हेर्दाखेरि अब हामी त त्यत्रो मिडियामा बसेर पैसा चाहिँ स्टक गरेको मान्छेहरू पनि होइन नि। हामी त जागिर भनेको जागिर बाहेक त अरू त केही हुँदैन थियो मिडियामा। धेरै जसो मान्छेहरू चाहिँ सरकारी मान्छेहरूले मलाई भन्छन् क्या, म एक दिन पब्लिक तपाईँलाई एकदम इन्ट्रेस्टिङ बनाउँछु, यो जेनजी पुस्तालाई पनि काम लाग्ने कुरा हो। हामीले कहिल्यै पद र पैसालाई चाहिँ समाजमा एक्सपोजको रूपमा लिनु हुँदो रहन्छ। म सरकारी गाडीमा हिँडिरहेको मान्छे, 20औँ वर्ष म गाडी चढेँ होइन। मैले त अब साँच्चै भन्यो भने 49मा जागिर खाएँ, 56देखि त म कन्टिन्यू गाडीको गाडीमै छु। 5-7 वर्ष मात्रै मैले गाडी चढिनँ होला। न म कार्यालय प्रमुख भएँ, त्यहाँबाट रिजनल प्रमुख भएँ, त्यहाँबाट एक्जिक्युटिभ भएँ, डिपार्टमेन्ट चिफ भएँ, गाडीको कुनै समस्या भएन। मलाई पब्लिक बसमा एकजना मान्छेले भेटाए, बुझ्नुभयो, एक काठमाडौँमै।
ओके।
उहाँले भन्नु, ओह केसीजी तपाईँलाई लाज लाग्दैन, रेडियोको डाइरेक्टरजी तपाईँ बसमा हिँड्नुहुन्छ, कति जोगाउनु परेको, यस्तो खालको कुरा आयो। हेर्नुहोस् त, यो हो त अमेरिकाको राष्ट्रपति भइसकेपछि, रसियन राष्ट्रपति अब हटाइसकेपछि उनीहरू कलेज गएर साइकलमा गएर पढाएको हामीसँग हिस्ट्री छ।
छ।
चाइनामा प्रोफेसर साइकलमा आएर पढाएको हिस्ट्री छ होइन।
छ।
ठुल्ठुला पोलिटिकल मान्छेहरू पनि रिटायर भएपछि सबै युरोपियन कन्ट्रीहरूको, नेपालमा त गाडीमै हिँड्छन् होइन, सबैले पढाउने त कुरै पर जाओस् त्यो देखेको छैन होइन। कोही एक दुईजना हुनुहुन्छ भने मैले थाहा पाइनँ होला। न मोस्टली ठुलो पदको मान्छेहरू गाडीको गाडी नै चल्छ पछिसम्म पनि। तर हाम्रोमा त त्यो अवस्था थिएन। मलाई एकजनाले के भन्नु मेरो आफन्त, तपाईँलाई गाडी दिँदैन र न्यायाधीशलाई त गाडी दिन्छ त रिटायर भएपछि भन्नु हो क्या। त्यस्तोसम्म अनकन्सियसनेस छ क्या हाम्रोमा नि, सबै जागिरहरू एउटै हो भन्ने छ क्या। जुन जागिर खाए पनि एक्जिक्युटिभ भएपछि टन्नै कमाएको हुन्छ, जति पनि पैसा हुन्छ भन्ने छ। पैसा हुनु नहुनु आफ्नो ठाउँमा रह्यो, तर व्यवहार कस्तो देखाउने भन्ने अर्को कुरा हो नि। म पब्लिक गाडीमा हिँड्न नहुने हो र, मैले हिँडेर कुनै काम गर्न नहुने हो र, मैले फिजिकल कामै गर्न नहुने हो त म हाकिम भइसकेपछि अथवा म चाहिँ जागिर खाइसकेपछि, त्यो होइन नि।
हो।
हाम्रो समाजको हेर्ने दृष्टिकोण पनि कस्तो छ भने पुरातनवादी छ क्या होइन।
होइन।
अनि त्यहाँ वल्लो घर पल्लो घरमा पनि अब हाम्रा सबै कर्मचारी छन् मेरो गाउँमा प्रायः जसो। के हो तपाईँ यार अहिले पनि एकदमै पुरा गाडीमा हिँड्नुहुन्छ यार, अहिले पनि इभन मोटरसाइकलमा हिँड्दा मलाई त्यो भनिरहेको हुन्छ, तपाईँको गाडी खोइ भनिरहेको हुन्छ क्या। अब गाडी हुनु र नहुनुमा के फरक हुन्छ होइन। त्यो हैसियत चाहिँ हाम्रो देशमा स्ट्याटस मेन्टेन गर्ने चाहिँ पद र ज्ञान मात्रै होइन क्या, त्यो चाहिँ सुविधाले पनि मेन्टेन गरिरहेको हुँदो रहेछ क्या। त्यो चाहिँ
जस्तो सरको माइन्डसेट त एकदम क्लियर छ, सर एकदम बुझ्नुहुन्छ होइन, तर सरको ठाउँमा सायद अरू धेरैजना हुनुहुन्छ होला जसले पहिला आफू पदमा हुँदा होइन, आफू कार्यकारी अथवा एउटा टप लेभलमा हुँदाखेरि चाहिँ उहाँहरूले धेरै सेवा सुविधाहरू पाउनु भएको थियो, जस्तो गाडी नै पाउनु भएको थियो आफ्नो जागिरबाट होइन।
मलाई त्यो फिलै छैन। हो, न्यायाधीशले गाडी नै पाउनुहुन्छ अहिले पनि।
अब कतिले त अब जस्तो जागिर रिटायर भइसके पछाडि त्यो सुविधाहरू त उहाँहरूकोबाट हट्यो होला, त्यो गर्दाखेरि कहिलेकाहीँ त मेन्टल स्ट्रेस पनि पर्छ होला क्या, रेपुटेसन घट्छ, घटेको जस्तो फिल हुने, ए मलाई हेपे भने जस्तो फिल हुने, त्यस्तो पनि त होला नि त होइन सर?
जरुर हो नि, त्यस्तो हुन्छ। मैले त्यस्तो हेपेकै त फिल गरेको छुइनँ।
होइन मैले हजुरलाई होइन कि हजुरको सट्टामा अरू कोहीहरू धेरै हुनुहुन्छ होला क्या,
तर मान्छेहरूले हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो हुँदो रहेछ एकदम जरुर छ।
त्यो साइकोलोजिकल इम्प्याक्ट चाहिँ पर्छ होला।
हाम्रो समाज त्यस्तो छ। जस्तो अब म गाडी चढेर हिँड्थेँ नि त बिहानै 8 बजीदेखि गाडीमा हुने हो, बेलुका 8 बजीसम्म होइन। अब म त बिहान 8 बजीदेखि हिँडेको हिँडेको हुन्छु, या त म पब्लिक गाडीमा हुन्छु या त मोटरसाइकलमा हुन्छ। त कहिलेकाहीँ त पठाओमै, मोस्टली त पठाओमै हुन्छ होइन। अनि त्यो अब साथीहरूसँग भेट त हुने नै भयो जब बाटोमा काहीँ न काहीँ, के हो तपाईँ यार यो तरिका होइन। कतिले चाहिँ अब योसँग नभएर यसो गरेको भन्ने पनि भयो एक थरीलाई भने, एक थरीलाई चाहिँ यसले बचाएको भन्ने भयो होइन। तर मैले देखेको छु कि ठुला मान्छेहरू पनि टेम्पोमा भेटेको छु मैले। हाम्रै अफिसको चिफ इन्जिनियर हुनुहुन्छ उहाँ, धेरै सम्पन्न मान्छे, बडा गुरुजीको छोरा होइन। हाम्रो अफिसको डाइरेक्टर त हुनु भएन तर एक्टिङ डाइरेक्टरसम्म हुनुभयो। उहाँलाई प्रायः म टेम्पोमा भेट्छु। मान्छेको सादगीपन आफ्नो हुन्छ नि होइन। त्यो के उहाँलाई पैसा नपुग्नु, उहाँसँग घरमा 4वटा गाडी छन्, तर उहाँ मोस्टली बाहिर हिँडिसक्नु भयो भने टेम्पोमै निस्केको देख्छु होइन। त्यस्तो हुन्छ। अब त्यो चाहिँ केमा हिँड्यो, रिटायर भएपछि के गर्दैछ भन्ने कुराले नै उसको सबै स्टाटस बताउने चाहिँ होइन, आफ्नो सोच हो नि होइन।
फेरि चलन कस्तो नि सो अफ बढी गर्ने कि होइन, जस्तो अब हाकिम छ भने गाडी चढ्नै पर्ने होइन, अलिकति राम्रै ठाउँमा अलिक जागिर छ भने मोबाइल पनि आइफोनै बोक्नु पर्ने, अथवा एउटा हुन्छ नि अलिक महँगो खालको फोनहरू बोक्नु पर्ने, कपडा ब्रान्डेड लाउनु पर्ने होइन, जुत्ता पनि के कुन ब्रान्डको लगाइरहेछ त्यो हेर्ने, त्यो खालको चलन पनि हाम्रो नेपालमा छ क्या।
हो हो, देखाउनु पर्ने, देखाउनु पर्यो त्यो त। हो हो, लुगा त्यस्तै खालको, हो हो। जस्तो विवाह व्रतबन्धमा पार्टी दिँदा कहाँबाट दियो, एकदम देखाउनु पर्ने।
देखाउनै पर्ने क्या।
त्यो चाहिँ हामीले त्यसलाई चाहिँ हामीलाई एकदम नराम्रो ठाउँमा लान्छ। जस्तो भने 5 स्टारबाट हो बिहा गर्दा चाहिँ धेरै राम्रो हुने, अनि साधारण ठाउँबाट बिहा गर्दा अथवा आफ्नै घरबाट बिहा गर्दा नराम्रो हुने हो र।
हो।
तर मान्छेहरूको त्यो धारणा छ नि, ए यसको त चाहिँ यत्रो पदको मान्छे अरे है, मलाई पनि त्यो यसरी गर्यो, व्रतबन्धमा यस्तो गर्यो यस्तो गर्यो यस्तो।
छोराछोरीको बिहे यसरी गर्यो, ए पैसा जोगाएको लोभी होइन। हो।
मैले चाहिँ अब पार्टी त साधारण गरियो, मैले पनि छोराको व्रतबन्ध गर्दामा मन्दिरबाटै गरेँ र साधारण ठाउँमै मैले सबैलाई त्यो गर्नै पर्छ भनेर ट्रिटमेन्ट गरियो होइन, एउटा चाहिँ पार्टी जस्तो गरियो। तर त्यो त्यति ठुलो थिएन होइन, त्यो लिमिटेड मान्छेलाई ए यो मलाई लोभी यत्रो डाइरेक्टर चाहिँ यसो गर्यो भन्ने कुरा त्यतिखेर मलाई नसुनेको मैले होइन
साथीहरूले त खुलेरै भन्छ नि यो कुराहरू होइन।
भन्छन्। अनि त्यो चाहिँ हाम्रो समाजले गर्ने अपेक्षा चाहिँ कहाँबाट ल्यायो यसले पैसा, यत्रो गरिरहेको छ यसले भन्नेपट्टि चाहिँ जाँदैन, जानु पऱ्यो नि त्यो हो नि।
हो।
राइट टु नो त सबैलाई छ नि, यसले खर्च कहाँबाट गर्छ। मेरो घर छेउमा चाहिँ कसैले मभन्दा सानो तहको कर्मचारीले दुईवटा गाडी प्रयोग गरिरहेको छ होइन। त्यो अनि एकजनाले मलाई सोध्यो, तपाईँ भन्दा ऊ त यस्तो, उसको त दुई दुईवटा गाडी छ, तपाईँको त गाडी पनि छैन त भन्ने खालको कुरा पनि सुनिन्छ क्या होइन। दाँत छन् नि मान्छेहरूले।
थाहा छ।
अनि अब होला उसको अब विभिन्न कारणले त्यो लिएको होला, के कसरी भन्ने कुरो त सोध्नु पऱ्यो अनि थाहा हुन्छ। अब नभए त्यत्तिकै मान्छेलाई ब्लेम गर्ने कुरो त आउँदैन। र यो चाहिँ कर्मचारीको होस् अथवा व्यवसायीको होस्, शिक्षकको होस्, प्रोफेसरको होस्, पैसा कहाँबाट अहिले ल्याएर गरिरहेछ भन्ने कुरो नहेर्ने भन्दा पनि गऱ्यो कि गरेन भनेर हेर्ने चलन चाहिँ हाम्रो गलत छ। वास्तवमा पैसा जथाभावी तरिकाले कमाएको छ भने त्यो समाजको लागि प्रतिपादक हुँदो रहेछ होइन।
हो।
अहिले त हामीले अलिअलि त केही न केही त खुल्न थाल्यो नि। अब त सोसियल मिडियाले गर्दा अहिले धेरै मान्छेहरूको चाहिँ भेद खुल्दैछ होइन, कहाँबाट पैसा ल्याउँछ कहाँबाट गर्छ भन्ने कुरो अलिअलि लिक हुन थालेको छ। त्यसले गर्दा समाजलाई राम्रै होला। तर हाम्रो समाज चाहिँ अहिले पनि हामी न्यू जेनेरेसनलाई भन्छौँ, कसले के भन्छ भनेर चाहिँ कारोबार गर्ने होइन, काम क्रियाकलापमा ध्यान दिने होइन, आफूलाई कुन धान्न सक्छ आफ्नो व्यवहार, घर व्यवहारले, आफ्नो क्षमताले, आफ्नो चाहिँ स्टाटसले, त्यो अनुसारको काम गर्नुपर्छ। ऋण हाम्रोमा उखानै छ नि, ऋण लिएर घिउ के खानु हुँदैन कसो भन्ने छ नि होइन। अनि त्यो त देखाउनकै लागि ऋण लिई चाहिँ कुनै कारोबार गर्नु हुँदैन। अब म चाहिँ डाइरेक्टरबाट रिटायर भएँ, गाडी छैन भनेर चाहिँ मैले गाडी लिउँला, ऋण लिएर गाडी अनि म सकेपछि लिउँला होइन बिस्तारै होइन, अब सकेछु भने अब म मेरो अवस्थाले भ्याएको छ भने म गर्छु, त मलाई पनि छ होप।
ऋण लिएर गाडी चढ्ने त होइन नि त।
तर त्यो कस्तो हुन्छ भने पारिवारिक प्रेसर, स्ट्रेस चाहिँ हुँदो रहेछ, एउटा सोसियल स्ट्रेस चाहिँ छ। तपाईँले भनेको कुरामा म सहमत छु। र यो चाहिँ कस्तो भने यो कर्मचारीमा मात्रै होइन, अरू अरूमा पनि, व्यवसायमा पनि हुन्छ होइन।
सबैमा।
यत्रो वर्ष जागिर खानेले के गरेछ, यत्रो वर्ष व्यापार गरेर के गरेछ। मेरो एकजना आफन्त मामाको छोराको छोरीको बिहा थियो अस्ति, उसको चाहिँ साधारण बिजनेस थियो। अब उसलाई चाहिँ राम्रो ढङ्गले हेरियो, यति सानो बिजनेस गरेर पनि यत्रो बिहा गर्यो यार, तिमीहरू त अब डाइरेक्टर भएको छ, तिमीहरूको छोराछोरीको त 5 स्टारबाट हुने होला नि भनेर भन्छ।
अब त्यो विवाहको अर्थ के हो? 5 स्टारबाट गर्दा चाहिँ त्यो विवाह सम्पन्न हुने, पछि फेरि राम्रो हुने त होइन।
हो
अनि त्यो त फेरि आफ्नो कुरो छ विवाहमा, होइन, आन्तरिक कुरो छ।
हो नि,
जहाँबाट विवाह गरे पनि उनीहरूको राम्रो भविष्य भयो भने त्यसलाई सफल विवाह भनिन्छ, होइन र?
हो त, हो नि।
अब तपाईँले राम्रो ठाउँमा गरेर धेरै खर्च खरा धेरै चाहिँ ठुलो पार्टी दिएर त्यो विवाह सफल हुन्छ भन्ने काहीँ त्यसको दृष्टान्तहरू छन्? त्यो त छैन।
त्यो त छैन,
तर हाम्रो समाज अलिकति ढोगी छ, ढोङ्गी समाज छ, अलिक देखावटी छ।
अलि देखावटी पनि छ।
यो युरोपमा चाहिँ बाहिर फेर चाहिँ जस्तो छ त्यस्तै गर्ने चलन छ, होइन। हाम्रोमा चाहिँ यो पूर्वीय दर्शन अनुसारै अलिकति ठुला बडाको ठुलै बडै चाला भन्ने मान्यता प्राप्त हुँदै आएको छ, त्यो चाहिँ अलिकति ठिक छैन जस्तो लाग्छ क्या। हामीले चाहिँ हैसियत अनुसारको काम गर्नुपर्छ, हैसियत अनुसारको व्यवहार गर्नुपर्छ, स्ट्याटस अनुसार आफू चल्नुपर्छ, नभए हो एकदम सही उखान।
घाँटी हेरेर हाड निल्नुपर्छ भन्ने भनाइ छ नि त।
घाँटी हेरेर हाड लिन सकिएन भने चाहे त्यो एक्जिक्युटिभ होस्, चाहे त्यो व्यापारी होस्, चाहे त्यो ठुलो समृद्ध समाजसेवी नै किन होस्, अप्ठ्यारोमा पर्छ।
सो अब हामी अन्तिम अन्तिममा पनि आइसकेको छौँ, धेरै कुरा गरिसकियो।
धेरै धेरै कुरा गरियो।
केही कुरा छ सर हजुरलाई यो कुरा चाहिँ सायद मैले राख्न पाएँ भने यो प्लेटफर्ममा अझै फ्रुटफुल हुनसक्छ भन्ने त्यस्तो केही छ सर?
अब केही केही दृष्टान्तहरू धेरै एङ्गलबाट भनियो, होइन। अब आफ्नो अड्डाको मात्रै कति कुरा गर्ने। वास्तवमा मलाई एउटा कुरा खड्केको जेनजी पुस्ता, अब आउँदो पुस्ता, यङ जेनेरेसनलाई मैले भन्न खोजेको कुरा चाहिँ म के भन्छु भने, मलाई पनि एउटा खड्केको छ। जस्तो म चाहिँ आफूलाई राम्रो विद्यार्थी भन्थेँ पहिलेदेखि नै, मेरो रेकर्डले पनि देखाउँछ। म तपाईँलाई एउटा कुरा सुनाइहाल्छु जहाँ जाँदै। एसएलसीमा हामी 273 जनाले जाँच दिएको, म एउटा फर्स्ट डिभिजन पास भएको 42 सालमा है।
ओके,
त्यस्तो बेला मेरो क्रेज कति थियो होला त्यो सम्झेर मलाई अहिले पनि जम्मा एकजना पास भएको त्यो सरकारी स्कुलबाट होइन, रुलाबारी भन्ने राधिका मावि हो।
273 जनामा हजुर फर्स्ट डिभिजनबाट पास हुनुभयो, एकजना, वान एन्ड ओन्ली। ओके।
त्यो स्कुलले मलाई सम्मान पनि गर्यो होइन। त्यो बेला मलाई एकदम सबभन्दा ठुलो सम्मान, मैले गोल्ड मेडल लिएँ। मलाई चाहिँ नेपाल सरकारले पनि राष्ट्रपतिबाट सेवा पदक प्राप्त भयो होइन, लङ दीर्घ सेवा प्रसारण क्षेत्रमा काम गरेको भएर सम्मान्य पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाटै त्यसोमा मैले अवसर पाएँ, गोल्ड मेडल लिएँ। सबै कुराहरूभन्दा मलाई मेरो स्कुलले बोलाएर हाम्रो स्टुडेन्ट एकदम राम्रो मान्छे यस्तो भयो भनेर, म डाइरेक्टरै थिएँ त्यतिखेर, त्यो डाइरेक्टर नभए मलाई पनि उसले पत्याउने थिएन क्या। म जस्ता फर्स्ट डिभिजन त पछि कति भयो भयो नि, how where they are going होइन, कति छन् कति छन् नि।
हो त।
त्यो कस्तो समाज पनि कस्तो रहेछ भने राम्रो पढेर पनि राम्रो पोस्टमा गयो, राम्रो कमायो भने त्यसलाई सम्मान गर्ने रहेछ। अनि त्यतिखेर कसलाई बोलाइएको थियो भने व्यावसायिक मान्छेहरूलाई बोलाइएको थियो, जसले चाहिँ पैसा कमाएर धेरै स्कुललाई डोनेसन दिए। अब मैले धेरै दिन सकिनँ, मेरो चाहिँ पदीय हिसाबले मात्रै बोलाएको हो होइन, डाक्टरहरूलाई बोलाएको थियो। अनि एकजना हाम्रो साथी थियो, उसले चाहिँ खासै पढेको त होइन, उसले कमाउनु चाहिँ टन्नै कमाएको छ क्या, उसलाई पनि डोनेसन दिएर उसलाई पनि सम्मान गरियो। त्यस कारणले गर्दा म जेनेरेसनलाई, न्यू जेनेरेसनलाई के भन्छु, बेलामा तपाईँले जुन कुरा गर्न खोज्नु भएको त्यो चाहिँ अथक मेहनतको साथ गर्नु होला। त्यो पछि भन्ने कुरो, भोलि भन्ने कुरो अल्टरनेट धेरै राख्नुभयो भने तपाईँ सफल हुनुहुन्न। मैले धेरै अल्टरनेट मैले पनि राखेँ। म एकदम सहिलो सहिलो बाटो खोज्दै हिँडेको हुँ। म चाहिँ साइन्समा पनि फिजिक्स पढेको मान्छे हुँ, त्यहाँबाट त्यसलाई छोड्दै अर्को विषयबाट, त्यसलाई छोड्दै अर्को विषय पढेँ, लास्टमा म चाहिँ एकदम सजिलो विषयमा आइपुगेँ भन्ने मेरो फिल छ।
हो, लास्टमा मास कम्युनिकेसनमा पढ्नुभयो।
मेरो लागि त्यो सजिलो विषय हो भने मलाई त्यो फिजिक्स पढिसकेको मान्छेलाई यस्ता विषय पढ्नु कुनै अप्ठ्यारो कुरो पनि होइन, समय छ भने जतिखेर पनि त्यो पास गर्न पढ्न सकिन्थ्यो। त्यो गोल्ड मेडलै ल्याउँदा पनि मलाई चाहिँ त्यत्रो ठुलो एचिभमेन्ट जस्तो लागेन क्या, किनभने त्यो मैले त आनन्दले लेखेको हो, त्यसमा मैले कुनै इफोर्टै लगाएको छुइनँ। त्यो फिजिक्सका फर्मुला घोक्दा, म्याथमेटिक्स पढ्दा, केमिस्ट्री घोक्दा जति इफोर्ट लगाइन्थ्यो नि त्यति गर्दा बल्ल बल्ल फर्स्ट डिभिजन ल्याएको छ, त्यो पनि सेकेन्ड डिभिजनै बढी छ धेरैमा। तर यहाँ चाहिँ अब आफू एक्सपिरियन्स भयो नि त, मैले धेरै वर्ष ब्रडकास्टिङमा काम गरेको, मैले चाहिँ अब अङ्ग्रेजीमै लेख्थेँ। अब कस्तो हुन्छ भने एउटा चाहिँ ह्यान्डराइटिङ राम्रो, अलिकति भाषा अङ्ग्रेजीमा लेख्यो, नेपालमा चाहिँ पास गर्ने कुनै विषयमा पनि पास हुन्छ भन्ने खालको मेरो जजमेन्ट भएको छ होइन। अनि अब सबैजनाले मास कम्युनिकेसनमा धेरै मिहिनेत पनि गर्दैन त, किन सबै काम गरिरहेका हुन्छन् नि, त्यस्तोमा भएको हो नि त गोल्ड मेडल। फेरि त्यो एकदमै भिगरसली जाने विषय पनि होइन त्यो होइन, सबै त पार्ट टाइम जब होल्डर हुन्छन् मास कम्युनिकेसनको विद्यार्थीहरू त। अनि म जेनेरेसनलाई, अहिलेको आउँदो पिँढीलाई चाहिँ के भन्छु भने धेरै अप्सन नराख्नुहोस् लाइफमा, धेरै ब्याकअप राख्न थाल्नुभयो, अप्सन राख्न थाल्नुभयो भने तपाईँ राम्रो चाहिँ मेन पावर बन्नुहुन्न। तपाईँलाई जेमा राम्रो छ भन्ने लागेको छ त्यसैमा भेट्नुहोस्। जस्तो कसैलाई IT राम्रो लाग्ने होला, त्यो अब IT भन्दा अब त्यो राम्रो भयो भने त्यो सकिन अर्कोमा जाने, त्यो सकिन अर्कोमा जाने, यसरी चोइस अल्टरनेट लिँदै लिँदै जानुभयो भने तपाईँ लास्टमा चाहिँ राम्रोमा पर्दै पर्नुहुन्न। त्यो कोही कोही राम्रोमा पर्ला धेरै चान्सले होइन। अब हाम्रो ट्रेन्ड कस्तो भयो भने यहाँ सर्टिफिकेट लेभल पनि पढ्ने, ब्याचलरदेखि बाहिर गएर पढ्ने, बाहिर कमाउने गर्ने, त्यो एउटा अप्सन होला। तर गर्न खोज्नेले चाहिँ यहीँ खोज्नुपर्छ, यहीँ भिड्नुपर्छ, यहीँ लड्नुपर्छ, यहीँ अवसर छन्।
यहाँ पनि अवसरहरू छन्।
जस्तो कृष्ण सरकै कुरा गरौँ न होइन, यहीँ पढेर कतिवटा क्षेत्रमा हात हाल्नु भएको छ, पढ्ने पढाउने आइटीको क्षेत्रमा भयो, त्यो चाहिँ एउटा पडकास्टिङको क्षेत्रमा भयो, विभिन्न कुराहरू गर्नुभएको छ नि, मल्टिडाइमेन्सनल कामहरू गर्न सकिँदो रहेछ नि त। त सफल हुनलाई चाहिँ धेरै पैसा कमाउनलाई विदेशै गइहाल्नुपर्छ अथवा धेरै पैसा लगानी गरेर व्यवसाय गर्नुपर्छ भन्ने पनि होइन, सानो लेभलबाट पनि काम गर्न सकिन्छ। र मेन कुरो चाहिँ धेरै अप्सन नलिनुहोस्, म त्यो भन्छु। जुन विषय पढ्नुहुन्छ जेमा पनि स्कोप छ होइन, अहिले त योमा स्कोप छैन भन्ने छैन। हामी पहिले पहिले हाँस्थ्यौँ क्या कल्चर हिस्ट्री पढेको मान्छेहरू देखेर क्या, त्यो एकदम मेरो कति कम बुझाइ। मेरो एकजना काका हुनुहुन्छ, उहाँले कल्चरै विषयमा चाहिँ गोल्ड मेडल लिनुभयो, अमेरिकाबाट चाहिँ पिएचडी गर्नुभयो, धेरै राम्रो स्कलर हुनुभयो। हामी पछि छक्क पर्यौँ कसरी यस्तो कल्चर पढाउनु यस्तो मान्छे हुन्छ भन्थ्यौँ क्या। हामी विषय आर्ट्स पढ्ने त्यतिखेर त्यस्तो जमाना थियो नि त, गर्ने गर्ने थियो।
आर्ट्स पढ्नेलाई गनिँदैन थियो।
ल पढ्ने देखेर त थर्ड डिभिजनले पढ्थ्यो, गान्धी डिभिजनले पढ्ने हो नि ल त भन्नु पऱ्यो, लको यत्रो स्कोप रहेछ। त्यस कारण तपाईँहरूले के चाहिँ सोच्नु पऱ्यो भने अहिले म हरेक दिन भन्छु स्टुडेन्टहरूलाई पनि, पढ्ने क्रममा पनि कुनै विषय आफैमा राम्रो नराम्रो हुँदैन। तपाईँ जे पढ्नुहुन्छ जे गर्नुहुन्छ त्यसमा अब्बल हुनुहोस् न, त्यसमा चाहिँ पर्फेक्ट हुनुहोस् न, त्यो राम्रो गयो। चटपटै बेच्नुहुन्छ भने चटपटैमा अब्बल हुनुहोस् बनाउनुमा क्या।
हो
तपाईँ चिया दोकान खोल्नुहुन्छ, चिया दोकान अब्बल बनाउनुहोस्। एउटा आइरहेको थियो फेसबुकमा चिया बेचेर चाहिँ कति लाख रुपियाँ महिनाको कमाउने, why not होस्, किन why not plumbery.
हो, तपाईँ प्लम्बरिङको काम गर्नुहुन्छ नि त्यसमै एक्सपर्ट बन्नुहोस्।
अब हामी अमेरिकामा गएर, बेलायतमा गएर, अस्ट्रेलियामा गएर चाहिँ भाँडा भाँड्न हुने अथवा तल्लो स्तरको घराइसी काम गर्न हुन्छ भने यहाँ हामीले त्यही कामलाई चाहिँ व्यवस्थित ढङ्गले गर्न किन हुँदैन? सबभन्दा कुरो लाज हटाउनुहोस् होइन, केमा हिँड्नुहुन्छ, कस्तो खानुहुन्छ, कस्तो लाउनुहुन्छ भन्ने कुरा गौड कुराहरू हुन्। तपाईँ के गर्नुहुन्छ त्यो कुरा हो। र आत्मसम्मानका साथ काम गर्नको बानी सिक्नुहोस्, अरूको कुरामा लैलमा नलाग्नुहोस्। यो विदेश जाने ट्रेन्ड बस्यो भने हामी एक दिन सकिन्छौँ र हामी सबै पराए हुन्छौँ। अहिले हेर्नु भएको होला नि, करोडौँ रुपियाँ करिब करिब खर्च गरेर गएको नेपालीहरू बोरा बोकेर फर्किनु परिरहेछ, पैसा त परै जाओस्। त्यस्तो दिन आउँदो रहेछ नि त। एक दिन त सबैले स्वतन्त्र आफ्नो नागरिक भन्दो रहेछ नि त। अनि उसको नागरिक चाहिँ उही अमेरिकामा बस्नुपर्ने, हामी नागरिक हुन गएको मान्छे चाहिँ दुःख पाएर फेरि फर्किँदा रित्तो हात फर्किनु पऱ्यो भने तपाईँको हालत के हुन्छ? 10-15 वर्ष त्यस्तो भइसकेपछि त जीवनको क्रिम टाइम त खतम हुन्छ। त्यस कारणले न्यू जेनेरेसनले चाहिँ कहिले पनि ट्र्याक चेन्ज गर्नु भएन। यही देशमा बसेर काम गर्न सकिन्छ, चाहे ब्रडकास्टिङमा काम गर्नुहोस्, चाहे फार्मिङमा काम गर्नुहोस्, चाहे बिजनेसमा काम गर्नुहोस्, चाहे टिचिङ लर्निङमा काम गर्नुहोस्, कुनै फिल्डमा पनि राम्रो मान्छेको अहिले पनि स्कोप छ, म त्यो भन्छु। र व्यवसाय जागिर खानुपर्छ भन्ने पनि छैन। मैले चाहिँ यो धेरै वर्षको अनुभवले मलाई के देखायो भने मेरो एउटा साथी थियो, म त्यो कुरा मैले भन्नै छोडे जस्तो लाग्यो, अलिकति म भोलि जोडिहालेँ।
पर्छ।
एसएलसी फेल भयो। अब त्यो साथी मसँग पढेको साह्रै राम्रो हितैषी मेरो, अनि फेल भएपछि उसले चाहिँ घरबाट बाबुले उसलाई कराए होइन, बिहा गरिदिए। त्यसपछि तँ घर नबस्, पढाउनु सक्दैनस्, तँ आफ्नो गरी खाना के गर्छस् गर भनेर छुट्याइदिए, अंश दिए हाम्रो भाषामा। थोरै पुँजी लिएर ऊ काठमाडौँ आएको रहेछ। उसले गरेको किराना दोकान हो सर। र म हरेकपल्ट चाहिँ बाहिर थिएँ, म त जिल्लामा जागिर खाएँ धेरै 17-18 वर्ष भने नि, म हरेकपल्ट आउँदा त्यसको चाहिँ कोठामा जान्थेँ क्या, के छ है साथी भनेर। अनि उसले चाहिँ खुवाइ पियाइ गर्थ्यो। त्यसले हेर्दा हेर्दै काठमाडौँमा 3टा घर बनायो, किराना दोकान, पछि अहिले त डिलर छ उसको होइन। सिम्पल पहिले त साग हरियो सागपात पनि बेचेको देखेको थिएँ। त्यस्तो मान्छेको डिलर भयो, अहिले साउजी भएर चाहिँ ऊ गाडीमा हिँड्छ र उसको फर्स्ट बाई हुँ म। अब पेसाकै कुरा गर्नुहोस्, अब पैसाकै कुरा गर्नुहोस्, उसको के हैसियत थियो 42 सालमा? 42 सालमा उसलाई घरबाट निकालियो, गर्ने ऊ आफै निक्ल्यो, हुन त अब उसलाई छुट्याइदिए, बिहा गरिदिए, अब त केही गर्न सक्दैनस्, एसएलसी फेल हुने हुनाले के गर्छ, कि त हलो जोत, कि त यहाँ चाहिँ काम गर, होइन भने घर छोडो भने त घर छोडो, हलो जोत्न नसक्ने, किनभने अब अलिअलि पढेको थियो, बानी छुटिसकेको थियो। अनि उसले चाहिँ साधारण व्यवसाय काठमाडौँमा साग तरकारी र साधारण दुधको कारोबार गरेर भाडा लिएर बसेर चाहिँ यो बिचमा अब कति 30 वर्षकै बिचमा भनौँ न, मसँग एउटा घर छ, त्यो पनि हामी दुईजना श्रीमान श्रीमतीको जागिरले सञ्चयकोषको लोन बनाएको हो।
दुईजनाको दुःखले आर्जन गर्नुभयो।
त्यसमा मैले अलिकति जग्गा पनि बेचेँ होइन, काठमाडौँमा मेरो पनि घर त छ, तर मेरो जस्तो घर उसका 3टा छन्, उसका 2टा गाडी छन्, छोरो अहिले विदेशमा पढ्छ होइन, एउटा छोरा र एउटा छोरी छन्, ऊ अहिले साउजी गनिन्छ होइन। र उसले कहिले पनि उसले ठुलो मान्छे हुँदैन क्या, उसले दुःख गरेको भएर हामीसँग अहिले पनि उसको उत्तिकै राम्रो सम्बन्ध छ। र म चाहिँ रेडियोको नेपालको एक्जिक्युटिभ डिरेक्टर भएँ, एउटा फर्स्ट क्लास काम गरेँ भन्ने, हेर्दा विशिष्ट श्रेणीको कर्मचारी भन्ने, तर मेरो पैसाको हिसाबले म उसको एक छेउ पनि छुइनँ। त्यस कारणले यसले के देखाउँछ भने कुनै व्यवसायमा तपाईँ कन्टिन्यू लाग्नुभयो भने सफल हुनुहुन्छ, तर डिस्कन्टिन्यू गर्नु भएन। उसले त्यतिखेर ए हुँदो रहन्छ, साग बेच्छु कहाँ, म साग बेच्छु कहाँ, दुध बेच्छु काठमाडौँमा, लाज हुन्छ नि मलाई भनेको भए, किनभने म त उसको कोठामा गइरहन्थेँ, उसले लाज मानेको भए होइन, उसले कहिले त्यस्तो फिल गर्ने, यार मैले त पढ्न सकिनँ यार, मेरो त उपाय छैन, अब हामी सुतिरहेको हुन्थ्यौँ उसको कोठामा, बिहानै ऊ 5 बजे उठेर चाहिँ अघि नै साग कतिखेर आउँछ, दुध कतिखेर आउँछ, कलेक्सन गरेर चाहिँ
हो त, यो सानो काम भनेर बस्या भए हुँदैन थियो। तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो कामलाई ठुलो सानो भनेर आकलन नगर्नुहोस्।
एकदम हो हो हजुर हो हो।
तपाईँले आफ्नो कामको लागि आफूले जे गर्दै हुनुहुन्छ त्यसलाई फुल रेस्पेक्ट दिनै पर्छ।
प्रत्येक कामको चाहिँ आफ्नो इज्जत हुन्छ, पेसाको मर्यादा हुन्छ। तपाईँ कुनै कामलाई सानो नठान्नुहोस्। हामी नयाँ जेनेरेसनमा कस्तो छ, मेरै छोराको कुरा गर्छु म, उसले नमिठो खान मान्दैन, नराम्रो लाउन मान्दैन होइन, ऊ चाहिँ पब्लिक गाडीमा हिँड्न मान्दैन। जबकि म एक्जिक्युटिभ डाइरेक्टर भएर हिँडेको मान्छे पब्लिक गाडीमा हिँड्छु अहिले पनि, म अहिले पनि नेपाल यात्रा चढेर म हिँडिरहेको हुन्छु काठमाडौँमा। तर ऊ चाहिँ अहिले पनि आयो भने ऊ चाहिँ पठाउ नै गर्छ। वाइ? उसको लेभल त अहिले एक पैसा कमाइ पनि छैन, मैले पैसा दिएर उसले पढिरहेको छ होइन। त यो खालको ट्रेन्ड चाहिँ आफ्नो खुट्टामा नउभिएसम्म, आफ्नै खुट्टामा उभिएपछि पनि हामीले सरकारी सार्वजनिक कुराहरू सदुपयोग गर्न चाहिँ लाज मान्नु हुँदैन होइन।
म पब्लिक बसमा पब्लिक भेहिकल प्रयोग गर्दाखेरि अरूले देख्यो भने के सोच्ला भन्ने यो खालको थट होला कि
अझ अगाडि बढेर भन्दैछु कृष्ण सर, सरकारी अस्पतालमा मान्छे जान मान्दैन।
हो त।
सरकारी अस्पतालमा मलाई एक दिन एकजनाले भेट्दाखेरि तपाईँ भने सिभिल हस्पिटल, मनमोहन हस्पिटल, कान्ति हस्पिटलमा भेट्दा तपाईँ पनि यहाँ आउनुहुन्छ जचाउन भनेर भन्ने मान्छे पनि मसँग जिउँदै छन्। यो किन यस्तो हो? अनि हामी सबै ठुलो हुने बित्तिकै चाहिँ हामी अर्कै रङ रूप देखाउनु पर्ने। यो राजनीतिक नेताहरूलाई पनि म आग्रह गर्छु, उहाँहरूले पनि यो नगरिदियो भने क्या अहिले चाहिँ एउटा बिल गइरहेको छ हाउसमा कि भत्ता बढाउने, आफ्नो सुविधा बढाउने रिटायरमेन्ट पछिको। वास्तवमा यो कतिसम्म सम्भव छ? हाम्रो देशले धान छ, हामी खरबौँ ऋणमा छौँ। के हामी नैतिक हुनु पर्दैन? हामी जिम्मेवार हुनु पर्दैन? हामीले अहिले त्यो श्रीलङ्काको एउटा टापु चाइनाले लगेको सर्टेन ऋणको
हम्बरटोटा हो कि यस्तै के नाम छ,
एउटा टापु ऋणै ऋण खप्टिँदा खप्टिँदै पछि त्यही प्रान्तमा छ लिजमा हो, त्यो जस्तो पैसा तिर्न नसकेर भएको घटना हो नि त होइन।
100 वर्षको लागि यस्तै मैले के सुनेको थिएँ। हो।
त त्यस्तो दिन हामीलाई आउनु नसक्दैन, हामीले सोच्नु पर्दैन। अनि हामीले चाहिँ म एक्लो धनी भएँ, म समाजमा चाहिँ उच्च वर्गको भएँ भन्दा समग्रमा हामीले हेर्न सकेनौँ भने हाम्रो हैसियत के हुन्छ? हामीसँग जन्मिँदै लाखौँ रुपियाँ टाउकोमा ऋण छ भनेर डेटाहरू आइरहेका छन्। हामीसँग चाहिँ अहिले खरबौँ रुपियाँ ऋण लिएर त्यसको ब्याज तिर्नु परिरहेछ पुरानो ऋणको, देखाइरहेछ अर्थ मन्त्रालयको बजेट भाषणले होइन। अहिले पनि हाम्रो चाहिँ सरकारी खर्चमा साधारण खर्च चाहिँ यति बढ्दै गएको छ होइन। त यो सब कुराहरूमा हामीले ध्यान दिएनौँ भने तपाईँहरू न्यू जेनेरेसनले यो सब कुराहरूलाई पहिलेदेखि नै
पुँजीगत खर्चभन्दा चालु खर्च हाम्रो धेरै नै छ, धेरै नै छ।
धेरै छ। त्यो साधारण खर्च तलब भत्ता हो हो
जुन चाहिँ जस्तो हाम्रो रिक्वायरमेन्ट त पुँजीगत खर्च हुनुपर्ने हो नि त, इन्फ्रास्ट्रक्चरमा धेरै डेभलप, धेरै लगानी गर्नुपर्ने त्यो कुरा छ नि त, आवश्यकता त त्यो हो नि त।
हो, त्यो लागु भयो भने पो विकास हुन्छ त। तपाईँ साधारण खर्च, तलब भत्ता, मिटिङ भत्ता, सुविधा, गाडी, तेल पैसामा खर्च गरेको त के, त्यसले त के विकास हुन्छ र?
हो।
र अहिले पनि हामी चाहिँ होइन राष्ट्रका उच्च उदाका मान्छेहरूको चाहिँ पेन्सन सुविधा बढाउनेमा बिलहरू ल्याइरहेका छौँ, के यस धान छ होइन? यो सब कुराहरूमा चाहिँ हामी सबै राजनीतिज्ञ, सरकारवाला, हामी सबै देशका प्रबुद्ध वर्ग, समाजसेवी, नागरिक सबैले ध्यान दिनुपर्ने छ। वास्तवमा नैतिकता भन्ने कुरो सानो कामबाट, सानो पेसाबाट पनि देखाउन सकिन्छ। ठुल्ठुलो पेसामा बसेको ठुल्ठुलो मान्छेले मात्रै नैतिक काम गरेर चर्चा पाउने भन्ने होइन नि। हाम्रो बोलीचालीमा नैतिकता हुनुपर्छ, सभ्यता हुनुपर्छ होइन।
हो।
हामी चाहिँ अर्का देशमा गएर चाहिँ हरेकपल्ट सरी भन्छ र thank you भन्न सक्छौँ ती बाहिर गयौँ भने होइन।
हो।
हाम्रो एयरपोर्टमा आएपछि ए भन्न थालिहाल्छौँ हामी,
उता हुँदा ट्राफिक रुल्सहरू एकदम स्ट्रिक्टली पालना गर्छौँ, तर यहाँ आएपछि
सबै मान्ने, कहीँ थुक्नु न तपाईँ, मै पनि हो, मै पनि बिसौँपल्ट विदेश गएँ, कहीँ थुक आयो भने पनि थुक्नु हुँदैन भन्ने सेन्स गर्छ। तर यहाँ हामी प्याच्च थुक्दिने, प्याच्च भनिदिने, त्यो मेरो पनि कमजोरी छ। तर न्यू जेनेरेसनले चाहिँ जुन कुरो बाहिर देख्नु भएको छ, सिक्नु भएको छ, अथवा त्यो स्मार्टफोन छ, त्यो जानै पर्दैन, यहीँबाट सबै सिक्न सकिन्छ, त्यो यहाँ लागू गर्नु र सबैजनाले यस्तो गर्नुपर्छ भन्ने खालको चाहिँ एउटा थिङ्किङ भयो भने, हामीमा चाहिँ आत्मसात गर्न सक्यौँ भने पक्कै पनि हाम्रो देश बन्छ। त्यस्तो बिग्रेको त के छ र? माने केवल 10-12 वर्ष हामीले अलिकति मेहनत गरिदिने हो भने त हामी ट्र्याकमा आइहाल्छौँ नि। बिग्रेको त केही छैन, व्यवस्था दिन प्रतिदिन सुध्रिँदो छ होइन, दिन प्रतिदिन विकासका कुराहरू भइरहेकै छन् अहिले पनि होइन। यो पार्टी ऊ पार्टी नभनौँ, सबैले आफ्नो तर्फले प्रयास गरेका छन्। तर करप्सनको लेभल जुन तरिकाले गइरहेछ त्यसमा चाहिँ यो ऊ भन्नु हुँदैन। जुनसुकै पार्टीले गल्ती गरेको छ भने पनि त्यो चाहिँ ट्र्याकमा ल्याउनुपर्छ, कानुन बमोजिम चाहिँ त्यसको नियमन हुनुपर्छ, त्यसको सजाय पाउनुपर्छ भन्ने खालको सबै न्यू जेनेरेसनले चाहिँ सोच्यो भने होइन, पक्कै पनि हाम्रो देशमा बस्न लायक बन्छ भनेर हामी आश्वस्त हुन सक्छौँ भनेर त्यो जेनेरेसनलाई भन्ने कुरो त्यही हो मैले भने होइन।
Okay,
जे गर्नुहुन्छ राम्ररी गर्नुहोस्।
thank you, thank you very much sir.
हस्।
सरले टाइम छुट्याएर हाम्रो यो एपिसोडको लागि टाइम दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामी धन्यवाद दिन चाहन्छौँ एसिसिए एट शिक्षा एकाडेमीलाई, जसले चाहिँ हाम्रो यो सिरिजलाई चाहिँ स्पोन्सर पनि गर्नुभएको छ। And if you want to get enroll or तपाईँ एसिसिए कोर्सको बारेमा थप बुझ्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा हामीले लिङ्क पनि राखिदिएका छौँ, you can go through the link. र अन्तिममा सरसँग कुरा गरिराख्दाखेरि चाहिँ सायद मलाई लाग्छ यङ जेनेरेसनले पनि इन्सपायर हुन सक्ने अवस्था छ र उहाँहरूले धेरै कुराहरू जान्नुभयो। अर्को इभन त्यो रिटायरमेन्टको लेभलमा पुग्नु भएको जो वर्ग हुनुहुन्छ उहाँहरूलाई पनि एउटा मेसेज गएको छ।
उहाँहरूले
के मेसेज गयो भन्दा रिटायरमेन्ट प्लान चाहिँ बेलैमा गर्नुहोस् है,
बिफोर रिटायरमेन्टै प्लान हुनु पऱ्यो हो।
2-3 वर्ष एटलिस्ट 2-3 वर्ष अगाडिदेखि नै प्लान गर्नुहोस्, यो पनि भयो। प्लस धेरै कुरा सरसँग गर्न पाइयो। पक्कै पनि यो एपिसोड चाहिँ मलाई पनि फ्रुटफुल भएको जस्तो लाग्छ भने हाम्रो अडियन्सहरूको लागि पनि निकै फ्रुटफुल भयो भन्ने मैले आशा गरेको छु। Once again thank you very much sir.
Thank you so much Krishna sir, र विशेष गरी द गुरुबा पडकास्ट सहित कृष्ण सरलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई चाहिँ आफ्नो जीवनका ओह्राली उकालीका अनुभवहरू सेयर गर्ने मौका दिनुभयो। यो कस्तो हुँदो रहेछ भने यो सेयरिङ is caring पनि भन्छ होइन, experience is the best school भन्छ। हामीले अरूको कुराबाट पनि धेरै लर्निङ गर्न सक्छौँ। मैले भनेका कुराहरू न्यू जेनेरेसनलाई पनि, हामीसँगका सरकारवालालाई, कृष्ण सर जस्तो हामी सबैलाई पनि हाम्रो कुराहरूले केही न केही लेसन दिन सक्छ र यो भन्न पाउनु ठुलो कुरा हो। हाम्रो चाहिँ अहिले प्लेटफर्महरूमा विशेष गरी हामी सेलिब्रेटीहरूलाई बढी प्रयोग गरिरहेका छौँ होइन। हामी चाहिँ अब कुनै ब्रडकास्टिङमा बसे पनि सेलिब्रेटी हुन नसकेको मान्छेहरू पऱ्यौँ होइन। काममै काम, कामै काम, खालि म्यानेजरियल काममै जिन्दगी गयो र यो कामको पनि धेरै अनुभवहरू छ। यस्तो कुराहरू चाहिँ तपाईँहरूले पुराना मान्छेहरूबाट पनि नयाँ जेनेरेसनलाई मात्रै नभएर समग्र समाजलाई नै लेसन जान सकोस् भनेर आगामी दिनमा अरू व्यक्तित्वहरू पनि सरले ल्याउन सक्नु नै हुनेछ। त्यसको लागि पनि शुभकामना छ र सरप्रति म एकदम ग्रेटफुल छु to the your podcast Guruba podcast also. र आगामी दिनमा यस्ता कुराहरू हुँदै जाउन् र यसले चाहिँ समाजमा केही न केही सकारात्मक प्रभाव पार्छ भन्ने म विश्वास पनि छु। सबैलाई धन्यवाद, नमस्कार। सुनिदिनु भएका पोडकास्ट सुन्ने साथीभाइहरू, न्यू जेनेरेसन लगायत सम्पूर्ण आदरणीय श्रोता दर्शक सबैलाई मेरो पुनः एकपल्ट नमस्कार सहित यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
र अन्तिममा चाहिँ सरलाई एउटा हाम्रो स्पोन्सरको थ्रुबाट एउटा सानो गिफ्ट ह्याम्पर पनि रहेको छ। सर प्लिज यसलाई स्वीकार दिनु होला sir.
Thank you so much sir, please, thank you so much, thank you so much.
हस् हस् हस्,